ल त्यसो भए अब हामी सुरु गरौँ है त।
रेकर्ड गर्दैन।
हाम्रो चाहिँ सुरुमा प्रब्लम सल्भिङ युजिङ कम्प्युटर्स है, यसबाट चाहिँ हाम्रो 5 मार्क्स आउँछ नै है, 5 मार्क्स प्रायः आइ नै रहेको हुन्छ। अनि प्रब्लम सल्भिङमा चाहिँ हाम्रो कन्टेन्टहरू चाहिँ सुरुमा त हाम्रो प्रब्लम एनालाइसिस नै भयो। हामीले चाहिँ यसमा क्वेसन कस्तो खालको सोध्छ भने यो चाहिँ जस्ट रिभिजन हो है, मैले सर भनिदिन्छु रिभिजन होस् होइन, किनकि पहिल्यै पढेकाहरूले त बिर्सि नै सके होइन, फर्स्ट इयरहरूको लागि भए भए त भर्खर पढेको कुराहरू हो, थ्योरिटिकल कुराहरू खासै भन्न पर्दैन। हाम्रो यो मेन वर्कसपको कन्सेप्ट भनेको चाहिँ प्रोग्रामिङमा अलि प्रोग्रामिङको बेसिक सिकाउनेदेखि लिएर होइन, टोकन्सहरूदेखि लिएर हाम्रो डेटा टाइपहरू होइन, अनि हाम्रो अनसाइन्ड साइन्डहरूले कसरी काम गर्छ त्यो कुराहरू चाहिँ बेसिक सिकाउनेदेखि लिएर अनिखेर प्रोग्रामिङको डेप्थमा जाने थियो। तर हल्का एक्जामलाई पनि फोकस गरेर चाहिँ पढाउने पर्ने कुरा आयो क्या, त्यही भएर चाहिँ यो थ्योरिटिकल पार्टहरू पनि लान्छौँ होइन। अनि स्लाइड सेयर भइरहेछ नि है?
भइरहेछ भइरहेछ।
ठिक छ है, एक दुईजनाले चाहिँ रेस्पोन्स गरिदिउँ बेला बेलामा होइन। ल सुरु गरौँ हाम्रो।
भइरहेको
ठिक छ ल। अनि हाम्रो चाहिँ अब सुरु गर्छौँ हामी प्रब्लम सल्भिङ बाई कम्प्युटर है, कसरी चाहिँ कम्प्युटरले प्रब्लम सल्भ गर्छ भन्ने कुरा हेर्छौँ होइन। अब कम्प्युटर किनेपछि कम्प्युटरले प्रब्लम सल्भ गरेन भने त कम्प्युटर किनेको मतलबै भएन नि होइन। कम्प्युटरले केही न केही प्रब्लम त सल्भ गर्नै पर्छ र कम्प्युटरले कस्तो खालको प्रब्लम सल्भ गर्छ थाहा छ कि छैन? थाहा होला नि होइन। कम्प्युटरले कस्तो खालको प्रब्लम सल्भ गर्छ, रिपिटेड टास्कहरू गर्ने कुराहरूदेखि लिएर होइन, हामीले गर्दाखेरि चाहिँ एउटै कुराहरूलाई चाहिँ रिपिटेडली गर्न पऱ्यो भने त्यो कुरा त अलि दिक्क लाग्दो हुन्छ नि त। त्यही भएर चाहिँ हामीले कम्प्युटरहरू युज गर्छौँ। अनि डिफ्रेन्ट म्याथमेटिकल प्रब्लमहरूदेखि लिएर होइन, कम्प्लेक्स प्रब्लमहरू चाहिँ कम्प्युटरले इजिली सल्भ गर्छ। र कम्प्युटरले प्रब्लम त सल्भ गर्छ, तर कसरी सल्भ गर्छ त? यत्तिकै कम्प्युटर ल्याउँदैमा प्रब्लम त सल्भ गर्दैन। त्यसमा हामीले के गर्नुपर्छ, कम्प्युटरले प्रब्लम सल्भ गर्नको लागि स्पेसिफिक प्रोग्राम त हुनैपर्छ नि। प्रोग्रामले त हो कम्प्युटरलाई रन गराउने होइन, कुनै पनि प्रब्लम सल्भ गराउने भनेको नै प्रोग्राम हो। प्रोग्राम भनेको त थाहा छ है, मैले अगाडिको च्याप्टर भनिनँ, प्रोग्राम भनेको त थाहा छ है, थाहा छ नि?
थाहा छ।
Yes bro.
ठिक छ है। प्रोग्राम र सफ्टवेयरको डिफ्रेन्स पनि थाहा छ नि, किनकि झुकिरहेको हुन्छ ए प्रोग्राम र सफ्टवेयर एउटै त हो नि यो जस्तो लागिरहेको हुन्छ होला होइन।
Yes sir.
त्यही पनि हल्का मैले भनिदिएँ, प्रोग्राम भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन हो है। प्रोग्राम भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन हो, सफ्टवेयर भनेको चाहिँ सेट अफ प्रोग्राम हो है। कस्तो हो भन्दा डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू मिलेर एउटा सफ्टवेयर बन्छ। प्रोग्राम भनेको चाहिँ एउटा स्पेसिफिक हुन्छ, स्पेसिफिक प्रब्लम सल्भ गर्नको लागि बनाएको हुन्छ, त्यो चाहिँ प्रोग्राम भयो। सफ्टवेयर भनेको चाहिँ हाम्रो कलेक्सन अफ प्रोग्राम्स हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू कलेक्ट गरेर इन्क्लुड गरेर बनाएको सफ्टवेयर हुन्छ। सफ्टवेयरले चाहिँ अलिक जेनरल प्रब्लमहरू चाहिँ सल्भ गर्छ होइन। सफ्टवेयरहरू तिमीहरूले डेली लाइफमा युज गरि नै रहेको छौ। अनि मैले मेन कुरा चाहिँ भन्न बिर्सेँ, हामीले प्रोग्रामिङ किन पढ्छौँ त भन्ने कुरा चाहिँ भन्न बिर्सेँ होइन। यो अहिले पछि इम्पोर्टेन्स अफ सीमा पनि आउँछ होइन, तैपनि सुरुमा भनिदिउँ प्रोग्राम किन पढ्नुपर्छ त। अब तिमीहरू त सिभिल होला पनि है, कोही सिभिल होला, कोही कम्प्युटर होला, कम्प्युटरले त पढ्न परिहाल्यो, हाम्रो इलेक्ट्रोनिक्स होला, मेकानिकलहरू होला होइन, उनीहरूले चाहिँ किन पढ्नुपर्छ त प्रोग्रामिङ होइन? केही रेस्पोन्स आउनु लाग्यो कि भन्दा होइन रहेछ, ल ठिकै छ, कन्टिन्यू गरौँ। प्रोग्रामिङ चाहिँ हरेक जुनसुकै फ्याकल्टीलाई पनि एकदम काम लाग्ने कुरा हो है। तिमीहरूले अहिले चाहिँ यो जस्ट पढ्ने पास गर्ने मात्र नै होइन, प्रोग्रामिङको बेसिक नलेज लिएर गयो भने तिमीहरूलाई पछि इन्डस्ट्रीमा काम गर्दाखेरि एकदम सजिलो हुन्छ। अनि इन्जिनियरिङ पढ्दै गर्दाखेरि त अब कसरी काम गर्छ भन्ने कुरा सबैलाई थाहा नै हुन्छ, प्रोग्राम त तिमीहरूले चलाइ नै रहेछौ नि होइन। अहिले डे टु डे लाइफमा त एकदम धेरै प्रोग्रामहरू, प्रोग्राम बिना त अहिलेको लाइफ त अब कल्पना नै गर्न सकिन्न होइन। अहिले तिमीहरूले प्रोग्राम चलाइ नै रहेछौ, त्यसले कसरी काम गर्छ थाहा छैन, तैपनि तिमीहरूले चलाइ नै रहेछौ होइन। अब इन्जिनियर भएपछि चाहिँ काम गर्छ भन्ने कुरा मात्र थाहा भएर भएन क्या, कसरी गर्छ त, कसरी भित्र के हुँदो रहेछ त त्यसको होइन, त्यो ब्याकग्राउन्डमा चाहिँ के भइरहेको छ त भन्ने कुराहरू पनि बुझ्नुपर्छ। अनि पछि काम गर्दै जाँदाखेरि इन्डस्ट्रीमा तिमीहरूलाई चाहिँ प्रोग्राम चाहिँ एकदम आवश्यक नै हुन्छ, त्यहाँ प्रोग्राम बिना त कुनै पनि कुरा हुँदैन नि त। अनि प्रोग्रामहरूमा चाहिँ त्यसमा पनि डिस्कसन भइरहेको हुन्छ, त्यो बेला तिमीहरूलाई एकदम सजिलो हुन्छ क्या, यसैले यसरी काम गर्दै रहेछ है, अलिकति तिमीहरू स्मार्ट पनि हुन्छ क्या काम गर्दाखेरि पनि।
अनि त्यो चाहिँ थियो हाम्रो प्रोग्रामिङको एडभान्टेज होइन। एडभान्टेज अनि किन पढ्नुपर्छ त भन्दाखेरि डे टु डे लाइफमा चाहिँ एकदम काम लाग्छ। अनि त्यसपछि यो हाम्रो प्रोग्रामिङ भनेको नै प्रब्लम सल्भिङ ओरिएन्टेड कुरा हो क्या। प्रोग्रामिङ सिक्नु भनेको तिमीहरूले डे टु डे लाइफमा प्रब्लमहरूलाई कसरी ट्याकल गर्छौ, कसरी प्रब्लमहरूलाई ह्यान्डल गर्छौ त भन्ने कुराहरू चाहिँ यो हाम्रो प्रोग्रामिङमा सिकाइन्छ होइन। तिमीहरूले पहिल्यैदेखि पढ्दै आएका त्यो म्याथमेटिक्सको कुराहरू छ होइन, त्यो कुराहरू पनि एकदम काम लाग्छ प्रोग्रामिङमा। त्यसलाई कसरी सल्भ गरिन्छ त भन्ने कुराहरू पनि प्रोग्रामिङले सिकाउँछ होइन। अब चाहिँ हामी यही टपिकमै लागौँ। यसमा चाहिँ हाम्रो छ how computer solves the problem भन्ने चाहिँ तिमीहरूलाई सुरुमा यसबाट चाहिँ 5 मार्क्स आउँछ। मैले भने अघि 5 मार्क्स भन्दा पनि 6-7 मार्क्स आउँछ होला होइन। अनि त्यसमा चाहिँ र write down the steps for problem solving by computers यस्तै यस्तै क्वेसन आउँछ होइन। अनि तिमीहरूले लेख्न पर्ने भनेको चाहिँ सुरुमा यही डायग्राम बनाऊ होइन, सबैभन्दा सजिलो यो डायग्राम बनाऊ। यो डायग्राम घोक्न पर्ने पनि छैन, एकदम फ्लोमा जान्छ। तिमीहरूले अझ प्रोग्रामिङ पछि पढ्दै गएपछि यो डायग्राम तिमीहरूले यत्तिकै याद हुन्छ क्या, याद हुन्छ यत्तिकै। यो फ्लोमा एउटा प्रब्लम एनालाइसिस अब सुरुमा स्टार्टिङ पोइन्ट सम्झिए पुग्छ है। कुनै पनि अब प्रब्लम एनालाइसिसलाई अब सुरु गरौँ प्रब्लम एनालाइसिसबाट नै। अनि कुनै पनि क्वेसन भएपछि, कुनै पनि क्वेसन आयो भने तिमीहरूले पहिला के गर्नुपर्छ भन्दाखेरि त्यो क्वेसनको नेचर थाहा पाउनुपर्छ क्या। एउटा टिप्स दिन्छु म होइन, फर्स्ट इयरका चाहिँ यहाँ एकदम धेरै छन् होइन। अनि यो टिप्स चाहिँ सबैलाई काम लाग्छ, प्रोग्रामिङ मात्र होइन, हाम्रो अप्लाइड मेकानिक्सदेखि लिएर म्याथदेखि लिएर होइन सबैमा काम लाग्छ। कुनै पनि क्वेसन आयो भने तिमीहरूलाई फर्स्ट स्टेप के हुन्छ भन्दाखेरि रिड the question carefully है, त्यो चाहिँ सबैभन्दा मेन स्टेप हो क्या। अनि जब तिमीले क्वेसन बुझ्छौ नि, तिमीले क्वेसन बुझेपछि क्वेसन बुझ्नु भनेको नै हाफ प्रब्लम चाहिँ सल्भ गर्नु हो क्या। त्यही भएर मेन स्टेप चाहिँ जहिले पनि क्वेसन राम्रोसँग पढ्नु। कतिले चाहिँ एक्जाममा क्वेसन नै राम्रोसँग नपढेर एन्सर लेखेको भएर कतिले बिगारेर आइरहेको हुन्छन् क्या। अनि त्यसपछि अनि हामीले एन्सर कसरी लेख्ने पनि सिक्नुपर्छ है। अब सेकेन्ड इयर थर्ड इयरलाई त थाहा नै छ अब कस्तो हुन्छ त रिजल्ट भन्ने कुरा उनीहरूलाई थाहा छ है। एकदम आइओईको चाहिँ कपी चेकिङहरू चाहिँ अलि एकदम कडा नै हुन्छ, अलि अनएक्सपेक्टेड रिजल्ट आउँछ। त्यही भएर एकदम मिलाएर लेख, सकेसम्म राम्रो लेख, जति लेख्छौ त्यतिलाई मिलाएर राम्रो पुग्ने गरी लेख होइन। सुरुमा चाहिँ फर्स्ट इम्प्रेसन पाएर त्यही भन्छु होइन। यो चाहिँ टिप्स थियो। ल सुरुमा प्रब्लम एनालाइसिस थियो। प्रब्लम एनालाइसिस भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्रब्लमको नेचर बुझ्ने हो सबैभन्दा पहिला होइन। प्रब्लम कस्तो छ त, अनि त्यसमा इनपुट आउटपुटहरू कस्तो हुन्छ, अनि प्रब्लममा चाहिँ प्रब्लमले भन्न खोजेको कुराहरू के हो त्यो बुझ्नु कुराहरू नै प्रब्लम एनालाइसिस हो सबैभन्दा सुरुमा। एकछिन मैले यहाँ केही आएको जस्तो देखेँ होइन, पिएनबीको डायलग दिएर होइन, यो चाहिँ मेन कुरा हो नि त, त्यो चाहिँ एकदम चाहिने कुरा हो है। यो चाहिँ प्रोग्रामिङमा भन्दा पनि सबैतिर चाहिने कुरा हो। ल ठिकै छ। अनि प्रब्लम एनालाइसिसमा थियौँ हामी है। सबैभन्दा सुरुमा चाहिँ प्रब्लमलाई बुझ्नै पऱ्यो भनिहालेँ होइन। Understanding the problem is half problem solving भन्छ होइन। अनि त्यसपछि आउँछ हामीले प्रब्लमलाई एनालाइसिस गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यो प्रब्लमको एउटा एल्गोरिदम बनाउँछौँ। Algorithm step by step process हो। एल्गोरिदम तिमीहरूलाई थाहा होला नहोला, अहिले हामी यहाँ पढ्छौँ, डिटेलमा जान्छौँ यो कुराहरू होइन। यो कुराहरू लेखेर अनि तिमीहरूले हल्का एक्सप्लेन गरिदियौँ भने तिमीहरूलाई एकदम ट्याक्क पुग्ने मार्क्स आउँछ क्या, चाहिने जति सोधेको त्यति मार्क्स आउँछ। त्यही भएर अब अल्गोरिदम बनाउँछौँ हामीले, त्यसो प्रब्लम एनालाइसिस गरेपछि अल्गोरिदम बनाउँछौँ। अल्गोरिदम चाहिँ किन बनाउँछौँ त भन्ने कुराहरू अहिले एकछिनपछि डिस्कस त गरि नै हाल्छौँ, त्यही पनि अहिले अलिकति भनिदिन्छु है। अल्गोरिदमले चाहिँ हामीले कुनै पनि प्रोग्राम गर्दैछौँ होइन, अब चाहिँ प्रोग्राममै जाऊँ। प्रोग्राम गर्दैछौँ भने कुनै पनि प्रोग्राम चाहिँ सिधै चाहिँ प्रोग्राम कोडिङ गर्नुभन्दा पनि त्यो प्रोग्रामलाई चाहिँ पहिला त्यसको लजिकहरू कस्तो हुन्छ त्यो लेखेर अनि कोडिङ गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ प्रोग्राम गर्न। एक नम्बर त प्रोग्राम गर्न सजिलो हुन्छ, अनि अर्को भनेको चाहिँ त्यसपछि इरर ह्यान्डलिङको लागि पनि सजिलो हुन्छ। कुन स्टेपमा चाहिँ के भइरहेको छ र किन प्रब्लम आइरहेको छ भन्ने कुरा चाहिँ डिबगिङको लागि पनि एल्गोरिदमले हेल्प गर्छ है। अनि त्यसपछि चाहिँ हाम्रो फ्लो चार्ट, एल्गोरिदम बनाउँछौँ। एल्गोरिदम बनाएपछि हामीले के गर्छौँ, फ्लो चार्ट बनाउँछौँ। फ्लो चार्ट किन फ्लो चार्ट बनाउँछौँ त होइन, अब एल्गोरिदम बनायो फेरि फ्लो चार्ट पनि बनायो जस्तो लाग्छ होला होइन, किनकि अब एल्गोरिदम त बनाउँछौँ हामीले स्टेप 1 स्टेप 2 लेखेर बनाउँछौँ होइन। तर फ्लो चार्टमा चाहिँ के हुन्छ भन्दाखेरि डिफाइनाइट सिम्बल्सहरू हुन्छ। अब पढेकै कुराहरू है यो चाहिँ, फेरि मैले जस्ट रिभिजन मात्र गर्छु, अलि फास्ट फास्ट जान्छु म चाहिँ होइन, किनकि यो रिभिजन कुराहरू हो क्या। अनि हामी चाहिँ मेन चाहिँ प्रोग्रामिङ कन्सेप्टहरूमै जान्छौँ है अहिले पछि गेटिङ स्टार्टेड विथ सीबाट चाहिँ। अनि फ्लो चार्ट बनाउँछौँ। फ्लो चार्टले चाहिँ पिक्टोरियल रिप्रेजेन्टेसन हो कि अब तस्बिर आफै बोल्छ भन्ने कुरा थाहा छँदैछ होइन, किनकि पिक्चर बनाएपछि ट्याक्कै हेर्न साथ थाहा हुन्छ कि अब हामीले डायमन्ड सेप देख्छौँ, डायमन्ड सेपमा त्यहाँ एउटा सानो स्टेटमेन्ट लेखेको हुन्छ, त्यसले चाहिँ प्रोग्रामलाई कतातिर चाहिँ कन्ट्रोल गर्छ त, कतातिर लाने भन्ने कुरा चाहिँ त्यहाँ हेर्न साथ थाहा हुन्छ। र कोडिङ गर्दाखेरि नि अल्गोरिदम पढिरहनु पर्छ भने फ्लो चार्टमा चाहिँ ट्याक्कै हेर्न साथ गर्न सकिन्छ क्या। त्यसरी चाहिँ फ्लो चार्टको इम्पोर्टेन्स चाहिँ त्यो हो होइन। अनि त्यसपछि आउँछ प्रोग्राम कोडिङ।
प्रोग्राम भनेपछि कोडिङको कुरा नभए त कुरै भएन होइन। अनि प्रोग्राम भनेपछि कोडिङ गर्नै परिहाल्यो। त्यो हामीले बनाएको जुन ऐनाको अल्गोरिदमबाट फ्लोचार्टबाट गरेको लजिकहरूलाई चाहिँ कोडिङ गरिन्छौँ। अनि कोडिङ कुनै पनि टेक्स्ट एडिटरमा गर्छौँ होइन। अनि कोडिङ गरेपछि हाम्रो आउँछ कम्पाइल गर्नु पऱ्यो। कम्पाइल त गर्नु पऱ्यो अनि कोडिङ गरेपछि कम्पाइल गर्छौँ। हाम्रो कम्पाइलर हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कम्पाइलरहरू होइन। तिमीहरूले के युज गर्छ? म चाहिँ डेभ C++ use गरेर भन्छु, तर तिमीहरूलाई कोड ब्लक्सहरू युज गर्न भन्छन् होला होइन। हाम्रो सर म्यामहरूले चाहिँ जे युज गर्दा पनि हुन्छ, टर्बो सी युज गरे पनि भयो होइन। अनि भिजुअल स्टुडियो कोड युज गरे पनि भयो, तर भिजुअल चाहिँ नगर्दाखेरि हुन्छ। त्यसमा अटो कोड कम्पाइलेसन हुन्छ, तिमीहरूलाई जाँचमा लेख्दाखेरि गाह्रो हुन्छ। अहिले चाहिँ मजा लाग्छ होइन। अनि त्यसपछि कम्पाइल गरेपछि त्यसमा इररहरू आउँछ होइन। अनि हामीले डिबगिङहरू गर्छौँ। कम्पाइल गरेपछि इरर आयो भने डिबगिङ गर्छौँ, टेस्टिङहरू गर्छौँ होइन। अनि लास्टमा चाहिँ हाम्रो फाइनल स्टेप अनि प्रोग्राम सक्सेस भइसकेपछि के गर्छौँ, डकुमेन्टेसन लेख्छौँ। यति स्टेपहरू लेख्यो भने यो एकदम सजिलो कुरा छ। तिमीहरूलाई 8 मार्क्स आउँछ एक्जाममा पास हुनको लागि चाहिँ एकदम सजिलो कुरा हो। यो अगाडिको थ्योरिटिकल प्रोग्राम अलिक गाह्रो लाग्छ भने थ्योरिटिकल कुराहरू चाहिँ अहिले बुझ्यो भने तिमीहरूले एक्जाममा लेख्नलाई खासै गाह्रो पर्दैन। यो कुराहरू गफै हान्ने हो है। अनि त्यसपछि लागौँ अब प्रब्लम एनालाइसिस भइहाल्यो होइन। प्रब्लम एनालाइसिसमा होइन भने नेचर अफ the problem बुझ्ने हो। यो भनेको चाहिँ process of decomposition of whole part of earth system into smaller part of modules भनेको एउटै कुरा हो। त्यो चाहिँ प्रब्लमलाई डिफ्रेन्ट डिफ्रेन्ट मोड्युल्समा डिभाइड गर्ने हो र त्यसको नेचर बुझ्ने हो। अनि कस्तो खालको इनपुटहरू दिनुपर्छ हामीले त्यसमा, त्यो कुराहरू र यसले कस्तो प्रोसेस गरेर लास्टमा एन्ड आउटपुट हाम्रो कस्तो हुन्छ त, त्यो कुराहरू बुझ्नु भनेको नै प्रब्लम एनालाइसिस हो। अनि त्यसपछि सिन्ट्याक्टिक एन्ड सिमेन्टिक एनालाइसिसहरू पनि गरिन्छ। तिमीहरूले syntactic error and semantic error पनि यो एक्जाममा खासै नआउला, तैपनि बुझ्न चाहिँ पर्छ है। बुझेको छौ कि छैन?
छैन।
छैन। ल भनिदिइहाल्छु होइन, हल्का भनिदिन्छु, डिफ्रेन्स आउन सक्छ बेला बेला। सिन्ट्याक्टिक इरर र सिमेन्टिक इरर है। सिन्ट्याक्टिक इरर हेर्दै थाहा भइसक्यो हाम्रो यो सिन्ट्याक्स भन्ने कुरा देखिन्छ नि है। सिन्ट्याक्टिक हेर्दाखेरि तिमीहरूको कुनै पनि सिन्ट्याक्स बिग्रियो अरू केही भयो, तिमीहरूले लेख्दै जाँदाखेरि सेमिकोलन छुट्यो भने चाहिँ हाम्रो के हुन्छ, सिन्ट्याक्टिक इरर भन्छ त्यसलाई चाहिँ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो सी प्रोग्रामिङको छुट्टै रुल्स हुन्छ। प्रोग्रामिङ भनेको प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छुट्टै ल्याङ्ग्वेज हो नि। ल्याङ्ग्वेज भनेपछि ग्रामर नआउने कुरै भएन, छुट्टै हाम्रो ग्रामर हुन्छ, छुट्टै सिन्ट्याक्स भन्छ त्यसलाई चाहिँ होइन। त्यो सिन्ट्याक्स बिग्रियो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिमेन्टिक इरर भन्छ त्यसलाई, ए सिन्ट्याक्टिक इरर भन्छ सरी है। त्यो भइहाल्यो। यसमा चाहिँ कुनै पनि प्रोग्रामको लजिक चाहिँ इन्क्लुड हुँदैन। तिमीले लेख्छौ इन्ट ए भनेर, ए बराबर 5 भनेर डिक्लेयर गर्छौ होइन। अनि त्यसपछि लास्टमा प्रिन्ट बी गर्यो भने त्यो इरर त हो, तर हाम्रो सिन्ट्याक्टिक इरर चाहिँ होइन है। त्यसलाई चाहिँ हाम्रो कम्पाइलरले मान्छ होइन, अनि त्यसलाई चाहिँ इरर देखाउँदैन। त्यो चाहिँ हामीले रन गरेपछि रन टाइममा मात्र इरर देखाउँछ। त्यस्तै गरी अब हाम्रो सिमेन्टिक इरर भनेको कस्तो हो भन्दाखेरि सिमेन्टिक इरर भनेको चाहिँ लजिकसँग कनेक्टेड भएको हुन्छ है। हाम्रो मेन लजिक के हो त, सिन्ट्याक्सको कुरा गर्दैन यसले, सिमेन्टिकले। सिमेन्टिक इररले चाहिँ लजिकको कुरा गर्छ। हामीले कुनै पनि प्रोग्रामलाई एउटा लजिकमा लेख्दैछौँ भने त्यो कुरालाई चाहिँ लजिक मिलेको रहेनछ भने चाहिँ हामीले कम्पाइल गरेपछि अनि तिमीहरूलाई त्यो इरर देखाउँछ है। तिमीहरूलाई यो चाहिँ भएन है, तिमीहरूलाई लास्टमा त्यहाँ देखाउँछ इररमा लाइन नम्बर 4 is or त्यो भेरिएबल is अनडिक्लियर्ड अर यस्तै यस्तै भन्ने तिमीहरूलाई प्रब्लम त्यो इरर देखाउँछ। त्यो चाहिँ हाम्रो के थियो, सिमेन्टिक इरर थियो। अर्को डिफ्रेन्स बिट्विन भनेको चाहिँ यो सिन्ट्याक्टिक इरर चाहिँ हाम्रो इन्टरप्रिटेटरले चाहिँ देखाउँछ है, किनकि लाइन बाई लाइनमा तिमीहरूको सिमेन्टिक इरर देखाइदिरहेको हुन्छ क्या। यो लाइनमा सेमिकलन छुट्यो भने त्यहाँ रेड लाइन आएको हुन्छ इन्टरप्रिटेटरहरूमा होइन। त्यस्तै हाम्रो चाहिँ उसले डिफाइन यसले चाहिँ भेटाउँछ। तर हाम्रो यो सिमेन्टिक इरर चाहिँ इन्टरप्रिटेटरले गर्दैन, त्यसको लागि कम्पाइलर चाहिन्छ है। कम्पाइलरले नै लास्टमा कम्पाइल गरेपछि मात्रै लास्टमा तिमीहरूको इरर देखाउँछ। यो थियो syntactic error and semantic error, हल्का बुझ्नुपर्ने कुराहरू होइन। त्यसपछि लागौँ ल अल्गोरिदम। बेला बेला तिमीहरूले सोधिरहेको हुन्छ what is algorithm होइन, इम्पोर्टेन्स अफ अल्गोरिदम। अनि त्यसपछि अल्गोरिदम प्रायः सोध्छ है, कुनै पनि प्रब्लमको अल्गोरिदम लेख भनेर सोध्छ है। अलिकति म फास्ट बोलिरहेको हो भन है,
अलि स्लो गरौँ दाइ।
दाइ, थोरै स्लो गर्नु न।
किनकि
हल्का स्लो गरौँ। मलाई त ठिकै छ, अरू साथीहरूलाई अलिक गाह्रो भइरहेको होला जस्तो लाग्यो मलाई।
ठिक छ ल, अलिक स्लो गर्छु होइन। मलाई नि आफै फास्ट बोलिरहेको जस्तो लाग्छ। यो फिजिकल क्लास भएको भए चाहिँ एकदम तिमीहरूलाई इफेक्टिभ भन्दा पनि एकदम धेरै नै फाइदा हुन्थ्यो, किनभने हामी 4-5 जना मिलेर चाहिँ 5-6 जना नै हुन्थ्यौँ नि त। अनिखेर डिफ्रेन्ट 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 पर्सनहरूलाई चाहिँ स्पेसिफिक प्रब्लममा हामीले ह्यान्डल गरिरहेको हुन्थ्यौँ। तर अहिले यो अनलाइनमा भएपछि चाहिँ एकैजनाले गर्नु पऱ्यो नि त। त्यसपछि चाहिँ अलिकति सबैजनालाई एउटैले हेर्न पर्ने हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ है। अब तिमीहरूले।
फिजिकल अनुभव गर्न पाएनौँ होइन, हामीले पनि देख्न गर्न पाएनौँ, त्यसको लागि चाहिँ अब दुःख लागिरहेछ होइन। त्यही पनि ठिकै छ, जस्तो छ अब सिचुएसन हेरेर नै अघि बढ्नु पऱ्यो होइन। अल्गोरिदम छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टरमा पर्छ होइन। तिमीहरूलाई सोधिरहेको हुन्छ 5-6 मार्क्समा। अनि what is algorithm, what are the importance of algorithm, अनि write algorithm for summing two numbers, यस्तो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ है। अनि यो चाहिँ के हो भन्दाखेरि पास हुनको लागि एकदम सजिलो क्वेसनहरू है, यो चाहिँ छुटाउनै हुँदैन। अल्गोरिदम भन्न साथ के हो भन्दाखेरि स्टेप बाई स्टेप हो है। मैले हाइलाइट गर्छु, जहिले पनि तिमीहरूले अल्गोरिदम बुझ्दाखेरि डिफाइन गर्दाखेरि यो छुटाउनै नहुने टर्म भनेको स्टेप बाई स्टेप हो। Set of step by step instruction that perform specific task or operation भनेको अल्गोरिदम हो। अल्गोरिदमले जहिले पनि कुनै पनि प्रब्लम छ, कुनै पनि हाम्रो प्रब्लमहरूलाई चाहिँ स्टेप बाई स्टेप रिप्रेजेन्ट गर्छ। स्टेप वानमा के हुन्छ त, स्टेप टूमा के हुन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कसले गर्छ, अल्गोरिदमले डिफाइन गर्छ। अल्गोरिदम भन्न साथ जहिले पनि step by step instruction that perform a specific task है, यो कुरा चाहिँ बुझ्न पऱ्यो तिमीहरूले है। अनि अल्गोरिदममा एकदम मेन अल्गोरिदमको इम्पोर्टेन्स भनेको हाम्रो टाइम एन्ड स्पेस कम्प्लेक्सिटी हो है। अब यो टाइम र एन्ड स्पेस कम्प्लेक्सिटी भनेको के हो भन्छु म। टाइम भनेको हामीले कुनै पनि प्रोग्राम बनायौँ होइन, अनि त्यो प्रोग्राम रन हुनको लागि कति टाइम लाग्छ त होइन, एकदम धेरै टाइम। अब तिमीहरूले कुनै पनि एप्स खोल्दाखेरि त्यो अब मोबाइलमा होइन गेमहरू खेल्दाखेरि लोडिङ भइरह्यो भने तिमीहरूलाई त त्यो अलिक मजा लाग्दैन नि त, हो कि होइन? हामीले चाहिँ जहिले पनि प्रोग्रामहरू गर्दाखेरि युजरलाई माइन्डसेट राखेर युजरको चाहिँ युजरले कस्तो चाहन्छ त होइन, अलिक फास्ट भयो भने युजर पनि त्यसमा चाहिँ त्यो एपहरू युज गर्ने होइन, अनि अलिक स्लो भयो भने नेग्लेक्ट गर्ने जस्तो गर्छ नि त। त्यही भएर उनीहरूलाई हेरेर प्रोग्राम बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीले सकेसम्म प्रोग्राम बनाउँदाखेरि चाहिँ टाइमलाई एकदम ध्यान दिनुपर्छ। एकदम फास्ट एक्जिक्युसन हुने प्रोग्राम चाहिँ एकदम राम्रो मानिन्छ। अनि अल्गोरिदमले के गर्छ भन्दाखेरि एउटा प्रोग्राम बनाउँदाखेरि एउटा मात्र वेले होइन, डिफ्रेन्ट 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 वेले चाहिँ एउटा प्रोग्रामलाई सल्भ गर्न सकिन्छ है। एउटै प्रोग्राम छ तर त्यसको चाहिँ डिफ्रेन्ट अप्रोच हुनसक्छ र त्यसको डिफ्रेन्ट अल्गोरिदम पनि हुन्छ है। एउटै प्रोग्रामको एउटा अल्गोरिदम हुँदैन, डिफ्रेन्ट अल्गोरिदम पनि हुन्छ। अनि त्यो डिफ्रेन्ट अल्गोरिदमबाट हामीले चाहिँ बेस्ट अल्गोरिदम चुज गर्नु पऱ्यो क्या, जसले चाहिँ के हुन्छ त सानो टाइममा रन गरेर देखाओस् प्रोग्राम। त्यो भनेको हाम्रो टाइम कम्प्लेक्सिटी हो। टाइम कम्प्लेक्सिटी सर्ट टाइममा रन हुने अल्गोरिदम चुज गर्नुपर्छ। र अनि त्यसपछि आउँछ स्पेस कम्प्लेक्सिटी। अब हामीले प्रोग्राम बनाउँदै गर्दाखेरि स्पेसको कुरा पनि आइ नै हाल्छ, कति मेमोरी कतिको अब यहाँ त्यो चाहिँ स्टोरेज फुल भएर एप्सहरू डाउनलोड गर्न नपाएको, गेम खेल्न नपाएको होला होइन। त्यसको लागि चाहिँ अब त्यो अहिले हेभी प्रोग्रामहरू आइरहेको छ। त्यही भएर हो सकेसम्म हामीले चाहिँ सानो प्रोग्राम बनायो भने युजरलाई एकदम फाइदा हुन्छ र एकदम राम्रो हुन्छ। सानो सकेसम्म एउटै प्रोग्राम बनाउँछौँ, त्यो प्रोग्राममा चाहिँ हामीले डेटा टाइपहरूमा एकदम डेटा टाइपले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ हाम्रो यो स्पेस म्यानेजमेन्टको लागि है। त्यो अहिले पछि पढ्छौँ हामी, त्यसमा साइन्ड अनसाइन्ड होइन, लङ सर्टहरूको कुरा आउँछ, त्यसले चाहिँ स्टोरेज म्यानेजमेन्टको लागि काम गर्छ होइन, मेमोरी म्यानेजमेन्टको लागि। अनि डिफ्रेन्ट अल्गोरिदम पनि अहिले भन्यो, डिफ्रेन्ट अल्गोरिदम हुन्छ, त्यसबाट चाहिँ यस्तो अल्गोरिदम चुज गर्नु पऱ्यो जसले चाहिँ थोरै स्पेस कन्ज्युम गरेर प्रोग्राम बनाओस्। त्यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो अल्गोरिदमको इम्पोर्टेन्स थियो होइन। यसरी अल्गोरिदम हामीले डिफाइन गर्न सक्छौँ र अनि अल्गोरिदमको इम्पोर्टेन्सहरू पनि थियो यो। अब बाँकी कुराहरू पनि त्यही नै होला सायद होइन। It is possible to have more than one algorithm, अघि नैको कुराहरू आइसक्यो। Algorithm that takes less time and requires less memory space is the best one भने यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, यसो ध्यान दिइराख होइन। अनि त्यसपछि आउँछ क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदम, कस्तो हुनु पर्छ त अल्गोरिदम है। अलि स्लो भयो नि है कि फास्ट नै बोलिरहेको छु?
ठिक छ सर, बिच बिचमा सोध्नु न हामीलाई
ठिकै
ठिकै छ।
पनि।
भन्नु पर्यो दाइ।
ठिक छ, दाई भन्नु के अरे सर भन्दा पनि दाई भन्दा चाहिँ हुन्छ है। अब होइन पुष्कर दाईले नि सर भन्नुभयो होइन, सर भन्दा नि दाई भन्दा चाहिँ मलाई कम्फर्टेबल लाग्छ है। ल ठिक छ, क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदममा लागौँ है। अब अल्गोरिदम त बनाउँछौँ होइन, कस्तो अल्गोरिदम हुनुपर्छ त हाम्रो होइन। अल्गोरिदम हाम्रो चाहिँ इन्फाइनाइट अल्गोरिदम भयो भने जिन्दगी एन्ड नै नहुने क्या। अब प्रोग्राम बनाउँदाखेरि कहिले पनि एन्ड नै नहुने खालको अल्गोरिदम बनायो भने त काम लागेन, त्यसले आउटपुट त दिने भएन। त्यही भएर हाम्रो मेन भनेको के हुनुपर्छ, फाइनाइटनेस हुनुपर्छ अल्गोरिदममा। अल्गोरिदम एकदम फाइनाइट हुनुपर्छ। अनि त्यसपछि आउँछ डिफाइनाइटनेस भनेको चाहिँ, डिफाइनाइटनेस भनेको चाहिँ त्यो अल्गोरिदमले प्रोग्रामलाई डिफाइन गरेको हुनुपर्छ। कुनै पनि प्रब्लम छ, हामीले दुईवटा नम्बरलाई सम गर्ने प्रब्लम बनाउँदैछौँ, अल्गोरिदम बनाउँदैछौँ भने त्यसलाई डिफाइन गर्नु पऱ्यो। त्यसमा दुईवटा भेरिएबल हुन्छ, दुईवटा भेरिएबल डिफाइन गर्नु पऱ्यो। अनि त्यसपछि आउटपुट हाम्रो लास्टमा एउटा सम आउँछ, सम भन्ने कुरालाई इन्क्लुड गर्नु पऱ्यो, डिफाइनाइट हुनु पऱ्यो, प्रब्लमलाई डिफाइन गर्नु पऱ्यो। त्यसपछि आउँछ हाम्रो इनपुट आउटपुट र इफेक्टिभनेस भनेको छ। हजुर
Always tell me
के भनेको बुझिनँ है मैले, भाइले के भनेको?
सरी ब्रो, म यता ब्याकग्राउन्ड बोलिरहेको थिएँ, माइक खुलिरहेको थियो।
ए भाइ ल अफ गर, अफ गर।
त्यसपछि हाम्रो आउँछ इनपुट आउँछ है। इनपुट कस्तो हुनुभयो, अब अल्गोरिदम बनाउँदाखेरि इनपुट नै हुनुपर्छ भन्ने जरुरी छैन है। तिमीहरूले चाहिँ अल्गोरिदम बनाउँछौ, अब कस्तो भने write an algorithm for a program to print hello world भन्यो भने त्यसमा त इनपुट हुँदैन नि त हाम्रो होइन। अनि हेलो वर्ल्ड प्रिन्ट गर्दा त इनपुट हुँदैन, तर अल्गोरिदममा एउटा इनपुट नहुन पनि सक्छ, one or zero, zero or more inputs हुनुपर्छ अल्गोरिदममा चाहिँ होइन। इनपुट नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो चाहिँ बुझ्न पऱ्यो होइन। इनपुटको कुरा चाहिँ त्यति थियो। अनि त्यसपछि आउँछ हाम्रो आउटपुट। अब आउटपुट बिना त हाम्रो प्रोग्राम हुँदै हुँदैन, हामीले प्रोग्राम नै गर्छौँ आउटपुट पाउनको लागि होइन। आउटपुट हुनैपर्छ, मोर देन वान आउटपुट हुनुपर्छ र त्यो आउटपुटलाई चाहिँ अल्गोरिदमले एड्रेस गर्नु पऱ्यो। त्यो चाहिँ त्यति भयो भने हाम्रो चाहिँ अल्गोरिदम एड्रेस गर्न पऱ्यो र गर्छ पनि है। अल्गोरिदम बनाएपछि आउटपुट आउँछ नै, त्यो चाहिँ हाम्रो क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदम थियो। अनि इफेक्टिभनेस भनेको हामीले मेन अल्गोरिदम किन बनाउँछौँ भन्दाखेरि प्रोग्रामिङ गर्नको लागि इफेक्टिभ होस् भनेर नै त अल्गोरिदम बनाउँछौँ, इफेक्टिभ हुनु पऱ्यो। अनि एकदम सिम्पल ल्याङ्ग्वेजमा अल्गोरिदम लेख्नु पऱ्यो होइन। कम्प्लेक्स वर्डहरू युज गरेर चाहिँ अल्गोरिदम लेख्यो भने तिमीहरूले त बुझ्छौ, तर अरू कसैले त्यो प्रोग्रामको अल्गोरिदम हेरेर चाहिँ अनिखेर प्रोग्राम बुझ्छु भन्यो भने त्यो चाहिँ एकदम गाह्रो हुन्छ होइन। अल्गोरिदममा सिम्पल वर्डहरू पनि युज गर्नु पऱ्यो। त्यो थियो हाम्रो क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदम थियो होइन। अनि त्यसपछि अब स्ट्राटेजी फर डेभलपिङ अल्गोरिदम भन्ने चाहिँ यो सबै एउटै कुरा हो, अघि नकै कुराहरू हो। सिम्पल ल्याङ्ग्वेजहरू युज गर्नुपर्छ। अनि development of algorithm is a key step in solving problem, अघि नकै कुराहरू आइसक्यो यसमा चाहिँ। त्यो स्ट्राटेजी फर डेभलपिङ अल्गोरिदम भनेको किन र के को लागि गर्न, कसरी अल्गोरिदम बनाइन्छ भन्ने कुराहरू छ। अनि अल्गोरिदमको once we have an algorithm we can translate it into computer program in some programming language, त्यो कुरा पनि भइसक्यो। एउटा अल्गोरिदम बनायो भने त्यो चाहिँ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा इम्प्लिमेन्ट गर्न सकिन्छ। यसले भन्नु खोजेको कुरा चाहिँ त्यही हो। तिमीले कुनै पनि एउटा अल्गोरिदम बनाउँछौ एउटा इयरलाई चाहिँ होइन, make an algorithm to print a year if to print a year leap year if it is the year is leap year, त्यस्तै होइन क्वेसन आयो भने त्यो इयर चाहिँ लिप इयर हो कि होइन, होइन प्रेजेन्ट इयर चाहिँ लिप इयर हो कि होइन भनेर चाहिँ तिमीहरूले त्यो प्रब्लम बनाउनु पऱ्यो भने तिमीले त्यसको अल्गोरिदम लेख्छौ पहिला होइन। अनि अल्गोरिदम लेखेपछि तिमीले त्यो सीबाट प्रोग्राम गर्न पनि सक्छौ, पाइथनबाट गर्न पनि सक्छौ, जेबाट गर्न पनि सकियो क्या। त्यो अल्गोरिदममा चाहिँ कुनै पनि प्रोग्राम बेसिस भएन, सिन्ट्याक्सहरूको कुरा आएन, जस्ट यसले चाहिँ लजिक डिफाइन गर्छ र स्टेप डिफाइन गर्छ। त्यो चाहिँ हाम्रो अल्गोरिदम किन लेखिन्छ भन्ने कुराहरू हो। अब अल्गोरिदम कसरी लेखिन्छ भन्ने चाहिँ सुरुमा इन्भेस्टिगेसन गर्नु पऱ्यो होइन, इनपुट आउटपुट कस्तो हुन्छ भन्ने कुराहरू। अनि त्यसपछि अब डेभलप हाई लेभल अल्गोरिदम भनेको छ। अब यो हाई लेभल अल्गोरिदम चाहिँ हाम्रो एकदम कम्प्लेक्स प्रब्लमहरूको लागि गरिन्छ। यो चाहिने कुराहरू भन्दा पनि यसो बुझ्ने कुराहरू भयो यिनीहरू चाहिँ होइन। अनि त्यसपछि आउँछ अब यति नै कुरा हो। तिमीहरूलाई अल्गोरिदम भनेर एक्जाममा क्वेसन आयो भने यही नै कुरा आउँछ, what is algorithm भनेर आउँछ एउटा त होइन। अनि why algorithm is necessary भनेर आउँछ। त्यसमा time complexity and space complexity तिमीहरूले छुटाउनु भएन। अनि त्यसपछि क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदम आउन सक्छ, यो कुराहरू लेख्न पर्यो। र इम्पोर्टेन्स अफ अल्गोरिदम आउँछ, यही नै कुरा हो। इम्पोर्टेन्स अफ अल्गोरिदम भनेको टाइम कम्प्लेक्सिटीको कुराहरू आउँछ होइन। अनि त्यसपछि यो चाहिँ प्रोग्रामिङ नलेज नभए पनि अल्गोरिदम गर्न सकिन्छ है भन्ने कुराहरू पनि तिमीहरूले इन्क्लुड गर्नु पर्यो। अनि डिफ्रेन्ट अल्गोरिदम हुनसक्छ र त्यसबाट चाहिँ बेस्ट अल्गोरिदम चुज गर्नुपर्छ। अनि प्रब्लम सल्भिङमा हेल्प गर्छ, डिबगिङमा हेल्प गर्छ। त्यो चाहिँ हाम्रो इम्पोर्टेन्स अफ अल्गोरिदम हो, खासै भनेर नपर्ला होइन, सजिलै छ। अब त्यसपछि भनेको अब तिमीहरूले क्वेसनमा सोध्छ होइन, राइट एन्ड अल्गोरिदम भनेर सोध्छ बेला बेला, त्यो कुराहरू चाहिँ मैले हल्का भनिदिन्छु है। यो चाहिँ किनकि आउँछ जस्तो लाग्छ तिमीहरूलाई अल्गोरिदम, तर एक्जाममा बिर्सिन्छौ क्या। अनि एक्जाममा के हुन्छ भन्दाखेरि तिमीहरूले एक्जाममा स्टार्टिङ, मैले लबीमा आएकोलाई चाहिँ उ गरिनँ, कोही प्रेजेन्टरहरू हुनसक्छ तिनीहरूले चाहिँ एड गरिदिनु होइन नाम हेरेर। कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले एक्जाममा चाहिँ तिमीहरूको फर्स्ट क्वेसन आउँछ जहिले पनि च्याप्टर 1 च्याप्टर 2बाट क्वेसन आउँछ र त्यसलाई चाहिँ इम्पोर्टेन्स दिँदैनौँ क्या हामीले। च्याप्टर 1 च्याप्टर 2लाई चाहिँ नेग्लेक्ट नै गरिरहेको हुन्छ प्रायः होइन, सजिलो छ त पढौँला नि भन्छौँ। अनि तिमीहरू च्याप्टर 1 च्याप्टर 2मा घुम्छौ क्या, च्याप्टर 1 च्याप्टर 2मै क्वेसनमा 1 2को क्वेसनमा घुम्यो भने तिमीहरूलाई पछाडि एकदम गाह्रो हुन्छ। च्याप्टर त्यो क्वेसन नम्बर 1 र क्वेसन 2 चाहिँ राम्रोसँग गऱ्यो भने तिमीहरूलाई सुरुको क्वेसन राम्रोसँग गऱ्यो भने हल्का कन्फिडेन्स बिल्ड हुन्छ क्या सुरुमा नै। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ तिमीहरूलाई थाहा छ तर एक्जाममा लेख्ने कसरी भन्ने कुराहरू पनि याद गर्नुपर्छ है, नत्र चाहिँ एकदम गाह्रो हुन्छ कि तिमीहरूलाई। त्यहाँ चाहिँ मलाई थाहा छ अल्गोरिदम पनि आउँछ तर कसरी लेख्ने नै थाहा हुँदैन क्या, कसरी स्टेप नै लेख्न छुटिरहेको हुन्छ क्या। अल्गोरिदममा स्टेप 1 भनेर लेखेन भने त्यो मिस्टेक हुन्छ है। यो कुराहरू चाहिँ मैले सर भनिदिन्छु, यो चाहिँ हाम्रो रिएक्जाम दिनेहरूलाई पनि फाइदा हुन्छ र फर्स्ट इयरहरूलाई पनि फाइदा हुन्छ है। अनि सुरुमा चाहिँ अब अल्गोरिदम लेख्दाखेरि जहिले पनि स्टेपबाट सुरु गर्नुपर्छ। अनि अल्गोरिदमको एउटा ध्यान दिनुपर्ने कुरा भनेको जहिले पनि स्टेप 1 भनेको त हाम्रो फर्स्ट स्टेप भइहाल्यो, जहिले पनि स्टार्ट हुन्छ र हाम्रो लास्ट स्टेप जहिले पनि स्टप हुनैपर्छ है। किनकि हामीले त्यहाँ अघि नै क्यारेक्टरिस्टिक्स अफ अल्गोरिदममा डिफाइन गरेको थियौँ, अल्गोरिदम कस्तो हुनुपर्छ भन्दाखेरि फाइनाइट हुनुपर्छ। फेरि स्टप नै गरेन भने अब यो अल्गोरिदम स्टपै भएन, त्यही भएर त्यो चाहिँ अल्गोरिदम अलि बेस्ट अल्गोरिदम मानिँदैन है, अल्गोरिदमको एप्रोच मानिँदैन। तिमीहरूले एक्जाममा लेख्दा पनि तिमीहरूको मार्क्स राम्रो आउँदैन स्टप लेखेनौ भने चाहिँ। यो दुईवटा कुरा ध्यान दिनु पऱ्यो। अनि बिचमा आउँछ हाम्रो प्रोग्रामिङ लजिक आउँछ, कस्तो खालको प्रोग्राम हो त्यसलाई त्यही अनुसार डिभाइड गरेर त्यही अनुसार चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप लेखिन्छ। अब हेरौँ हाम्रो के छ, सम अफ टू नम्बर्सको लागि अल्गोरिदम बना भनेको छ। अब यो त हेर्न साथ थाहा भइहाल्छ, दुईवटा नम्बर भनेपछि दुईवटा नम्बर हुनु पऱ्यो, सुरुमा इनपुट दुईवटा नम्बर दिनु पऱ्यो, आउटपुट लास्टमा के आउँछ एउटा सम आउँछ। यति कुरा थाहा भइसकेपछि बिचमा प्रोसेस के हुन्छ त भन्दाखेरि ए र बीलाई जोड्ने, सहिलो कुरा हो नि त है। Input of two number sum A र बी र प्रिन्ट सम। ल यस्तो सानो कुरामा चाहिँ धेरै अड्केर नबसौँ होइन, पछि पछि एकदम गाह्रो गाह्रो कुराहरू छ, प्रोग्रामिङको लजिकहरू बुझ्नुपर्ने हुन्छ। यो चाहिँ जस्ट थ्योरिटिकल कुराहरू थियो, यसो भन्दै मैले यो सुरुको यसरी याद गर्नुपर्छ भनेर होइन, प्रोग्राम किनकि फर्स्ट क्वेसनमा नझुक्किउन् भनेर भन्दै मैले सुरुको यो ध्यान दियो। त्यसपछि आउँछ हाम्रो to convert the feet into centimeter भनेको चाहिँ अघि नकै कुरा हो, एउटा फिट हुनुपर्छ, लास्टमा हाम्रो इनपुट आउनुपर्छ सेन्टिमिटर। अनि अब स्टार्ट भइहाल्यो, एन्ड भइहाल्यो, इनपुट फिटलाई इनपुट गर्छ हामीले, भेरिएबल जे दिए पनि पाइन्छ तिमीहरूले आफ्नो मर्जी होइन। तर भेरिएबल चाहिँ डिक्लेयर गर्दाखेरि तिमीहरूले एकदम ध्यान दिएर भन्दा पनि अलिक स्मार्ट भेरिएबल चाहिँ युज गर्नुपर्छ क्या। तिमीहरूले चाहिँ कुनै गेम बनाउँदैछौ अनि गेम बनाउँदाखेरि त्यसको स्कोर त हुन्छ पक्कै पनि, अनि स्कोर गर्दाखेरि इन्ट ए गरेर अनि ए प्लस प्लस गरेर चाहिँ त्यसलाई चाहिँ त्यही एलाई चाहिँ स्कोरको ठाउँमा प्रिन्ट गर्यो भने त्यो राम्रो मानिँदैन है। तिमीहरूले स्कोर प्रिन्ट गर्नु छ भने इन्ट स्कोर भनेर नै बनाऊ होइन, अनि त्यो भयो भने पछि प्रोग्राम रिड गर्दा पनि सजिलो हुन्छ, ए यो चाहिँ स्कोर रहेछ है, अनि यो चाहिँ कहाँ कहाँ इन्क्रिज भइरहेछ, कसरी डिक्रिज भइरहेछ भन्ने कुराहरू पढ्न सजिलो हुन्छ। त्यो चाहिँ भेरिएबल डिक्लेरेसनको कुराहरू पछि आउँछ है। अनि यसपछि हाम्रो यो सेन्टिमिटरलाई फिटमा लाने भनेको 30 मात्र होइन, 30.48 समथिङ त्यस्तै होला होइन, त्यो चाहिँ हेर तिमीहरू है। अनि यो चाहिँ मैले जस्तो अगाडिको स्टेपहरू सिकाएको अल्गोरिदमको लागि। अनि ग्रेटर नम्बरको लागि हामीले कम्पेयर गर्नुपर्छ, माथिको कुराहरू भनिनँ है मैले। अब दुईवटा नम्बर भन्न साथ जहिले पनि इनपुट दुईवटा नम्बर भइहाल्छ। अनि स्टेप थ्रीमा हाम्रो के हुन्छ, दुईवटालाई कम्पेयर गर्नुपर्छ हाम्रो कम्पेरिजन अपरेटर युज गरेर है। अनि त्यसपछि हाम्रो आउटपुट आउँछ, यसले आउटपुट सिधै स्टेप थ्रीमा लेखेको छ, तिमीहरूले स्टेप फोरमा लेखे पनि हुन्छ। Compare A greater than B step थ्रीमा लेखेर स्टेप फोरमा चाहिँ स्टेप फोरमा चाहिँ तिमीहरूले आउटपुट ए एल्स बी गरे पनि हुन्छ है, यो चाहिँ तिमीहरूमा डिपेन्ड गर्छ। बाँकी कुरा सबै एउटै हो, मैले अल्गोरिदमलाई स्किप गरेँ। अनि एडभान्टेजेस अफ अल्गोरिदम छ, ल अघि नकै कुराहरू सबै कुराहरू भनि नै सक्यो होला मैले होइन, अल्गोरिदमलाई नै धेरै डिफाइन गरिसकेँ मैले चाहिँ सर भन्छु भन्ने सोचिरहेको थिएँ। अनि अब अल्गोरिदम भनेको तिमीहरूले थाहा भइसक्यो, स्टेप वाइज रिप्रेजेन्टेसन अब सोल्युसन हो होइन, स्टेप वाइज स्टेप प्रोसिजियर हो टु सल्भ अ प्रब्लम, जे भने पनि हुन्छ, ल्याङ्ग्वेज आफै लेख्दा भइहाल्छ। अनि अल्गोरिदम चाहिँ डिफाइनेड प्रोसिजियर डिफाइन गर्छ अल्गोरिदमले, अघि नकै कुराहरू आइसक्यो, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिपेन्ड गर्दैन है। अनि त्यसपछि यसको के हुन्छ भन्दाखेरि सो इजी टु डिबग हुन्छ, अल्गोरिदम बनाएपछि प्रोग्रामलाई डिबग गर्न सजिलो हुन्छ। अनि इजियर
ल एकछिन अजित झाको क्वेसन जस्तो छ, सोध त अजित।
क्वेसन होइन सर, दाइको अलि स्पिड बेसी भयो।
ए सरी है, किनकि यो अनलाइनमा कस्तो हुन्छ भन्दाखेरि
अब मेन कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि दाइले बोलिरहनु भएको छ, दाइले पढाइरहनु भएको छ। अब यहाँ मेन हामी पढाउने भनेको तिमीहरूलाई यो टिचर जस्तो होइन। अनि तिमीहरू चुपचाप बसेर नै, चुपचाप बसेपछि अब के भयो के भयो हामीलाई थाहै हुन्न के।
हो त्यो चाहिँ तिमीहरूले अनम्युट गरेर बोलिदेऊ है। ल
अनि केही प्रब्लम छ यताउता छ भने बरु अब यहाँ बोल्दा।
दाइ, दाइ,
भन त।
अल्गोरिथम सिकाइदिनु न त्यो find GCD and LCM of two number.
A fine के हो अरे अर्को? ए
GCD and LCM of two number.
त्यो अहिले एकछिनमा आउँछ है त भाइ, त्यो चाहिँ अहिले त्यो सिकाइदिन्छु, चिन्ता नगर होइन।
सिकाइदिनु है।
तिमीहरूलाई एलसिएम कसरी निकाल्ने होइन, त्यो चाहिँ हाम्रो त्यसको लागि चाहिँ इफ कन्डिसनहरू होइन, अनि फङ्सनहरू पढेपछि त्यो कुराहरू चाहिँ आउने कुराहरू हो होइन। तिमीले भनेको एलसिएम कसरी फाइन्ड गर्ने अनि एचसिएफहरू कसरी फाइन्ड गर्ने होइन, त्यो कुराहरू बिस्तारै बिस्तारै आउँदै जान्छ होइन। अहिले चाहिँ बेसी कुराहरू हो क्या, सुरुमा अल्गोरिदम कसरी बनाउने भन्ने कुराहरू हेर्दै जाऊ होइन। अहिले एलसिएम सायद यहाँ छ पनि होला होइन, अहिले एकछिनमा आउँछ है त। त्यसपछि अब अल्गोरिदमको एडभान्टेज भयो, कहिलेकाहीँ pros and cons of algorithm भनेर पनि आउन सक्छ एक्जाममा है। अनि त्यसमा चाहिँ अब अल्गोरिदमको डिसएडभान्टेज के हुन्छ त? फाइदा त एकदम धेरै देख्यौँ हामीले होइन, यत्रो फाइदाहरू देख्यौँ अल्गोरिदमको, डिसएडभान्टेज पनि हुन्छ अल्गोरिदमको। कोही कोही चाहिँ खतरा प्रोग्रामरहरूले चाहिँ ए अल्गोरिदमै लेख्न पर्दैन डाइरेक्ट गरिदिन्छु पनि भन्छन् होइन। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्गोरिदम बनाउँदाखेरि टाइम कन्ज्युम हुन्छ हाम्रो होइन, लजिक सोच्न पऱ्यो, स्टेप बाई स्टेप लेख्न पऱ्यो होइन।
हल्का टाइम कन्ज्युम हुन्छ अल्गोरिदमले। अनि एकदम गाह्रो प्रब्लम छ भने होइन, एकदम गाह्रो प्रब्लम छ भने अब लाइक तिमीले अपरेटिङ सिस्टम नै बनाउँछु भन्यो भने त्यसको अल्गोरिदम लेख्न चाहिँ पोसिबलै छैन क्या। त्यसको लागि चाहिँ गर्दै जाने हो, तिमीले डिफ्रेन्ट डिफ्रेन्ट मोड्युल बनाउँदै जान्छौ, त्यो चाहिँ प्रोग्रामिङ नै गर्दै जाँदाखेरि सजिलो हुन्छ, अल्गोरिदम लेख्न चाहिँ एकदम गाह्रो हुन्छ है। त्यो चाहिँ डिफ्रेन्ट सबै प्रब्लमहरूलाई चाहिँ अल्गोरिदममा रिप्रेजेन्ट गर्न सकिँदैन, यो स्टेपले त्यही भनिरहेको छ। अनि अल्गोरिदम लेख्न जरुरी पनि छैन, लेख्यो भने राम्रो, तर लेख्नै पर्छ भने कम्पल्सन चाहिँ छैन है। त्यो चाहिँ हाम्रो एउटा डिसएडभान्टेज हो अल्गोरिदमको। अब अल्गोरिदम बनायौँ है, प्रब्लम एनालाइसिस पनि गऱ्यौँ, अल्गोरिदम पनि बनायौँ। त्यति गरिसकेपछि अब हामीले के गर्छौँ, फ्लो चार्ट बनाउँछौँ, अल्गोरिदमलाई रिप्रेजेन्ट गर्छौँ। कसरी रिप्रेजेन्ट गर्छौँ अल्गोरिदमलाई? अब अल्गोरिदमलाई तिनवटा कुराले रिप्रेजेन्ट गर्छौँ। सुरुमा त हाम्रो स्युडो कोड्स छ। स्युडो कोड्स भनेको अल्गोरिदम नै हो, अल्गोरिदम नै हो, तर अल्गोरिदम लेख्दाखेरि हामीले हल्का प्याटर्नहरू चाहिँ इम्प्लिमेन्ट गर्छौँ होइन। स्टेप 1 लेख्छौँ अनि स्टार्ट गर्छौँ, स्टेप लास्टमा चाहिँ एन्ड लेख्छौँ, अनि बिचमा स्टेप स्टेप लेख्छौँ। स्युडो कोड चाहिँ कस्तो भन्दाखेरि स्टेप स्टेप लेखिन्न, सिधै क्या इनपुट टु नम्बर्स यस्तो यस्तो प्रोग्रामको लजिक ड्याङ्गै लेखिदिने सिधै, त्यो चाहिँ स्युडो कोड हो। अल्गोरिदम नै हो, तर कुनै पनि रुल्स एन्ड रेगुलेसन छैन स्युडो कोडको लागि। प्रोग्रामको लजिक मिल्न पऱ्यो र top to down approach हुन पऱ्यो है। फेरि चाहिँ तिमीहरूले चाहिँ माथि चाहिँ प्रिन्ट बी भन्यो, तल चाहिँ फाइन्ड बी भन्यो भने त्यो चाहिँ मिल्दैन। टप एन्ड डाउन अप्रोच हुन पऱ्यो अनि प्रोग्राम लजिक मिल्न पऱ्यो र जसरी लेखे पनि भयो, त्यो चाहिँ स्युडो कोड्स हो होइन। अनि त्यसपछि आउँछ हाम्रो फ्लो चार्ट। अब अल्गोरिदम हाम्रो step by step problem solving procedure भयो। फ्लो चार्ट भनेको हाम्रो pictorial representation of the algorithm नै हो है, एउटै कुरा हो, अल्गोरिदम नै हो। त्यसलाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पिक्टोरियल फर्ममा लेख्छौँ। त्यही अहिले अल्गोरिदम फ्लो चार्ट हामी पढ्छौँ। अनि प्रोग्राम्स त हाम्रो मेन, हाम्रो अब अल्टिमेट डेस्टिनेसन नै हाम्रो प्रोग्राम लेख्ने हो। प्रोग्राम त अल्गोरिदम फ्लो चार्ट बनाएपछि लास्टमा प्रोग्राम लेखि नै हाल्छौँ, त्यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ एउटै। अनि त्यसपछि अब फ्लो चार्ट जाउँ है त, फ्लो चार्ट पढौँ। फ्लो चार्ट पनि तिमीहरूलाई सोधिरहेको हुन्छ है प्रायः। यो यसमा यो च्याप्टरबाट तिमीहरूलाई एउटा क्वेसन चाहिँ आउँछ होइन, त्यो write down the steps for problem solving भनेर आउँछ कि त अल्गोरिदमको कुराहरू लेख्न आउँछ कि फ्लो चार्टको कुराहरू लेख्न आउँछ, यो कुराहरूमा तिमीहरूलाई एउटा क्वेसन चाहिँ आउँछ है। यो लबीमा आउनेहरूलाई चाहिँ कसैले त्यो नाम हेरेर एक्सेप्ट गरिदियो है। अनि फ्लो चार्ट, ल फ्लो चार्ट भनेको अघि नै कुरा गरेँ मैले, अल्गोरिदम भनेको स्टेप बाई स्टेप प्रोसिजियर हो, फ्लो चार्ट भनेको पिक्टोरियल रिप्रेजेन्टेसन हो, पिक्टोरियल रिप्रेजेन्टेसन हो। यसमा के हुन्छ, एउटा कुनै पनि युनिक सेप्सहरू हुन्छ फर युनिक फङ्सनको लागि है, युनिक कुराहरूको लागि युनिक सेप्सहरू हुन्छ। जस्तै हामीले स्टार्ट गर्दाखेरि ओभल सेप दिन्छौँ होइन, डिसिजन लेख्न पऱ्यो भने हामीले डायमन्ड सेप दिन्छौँ होइन। त्यस्तै चाहिँ सिम्बल्सहरू युज गरेर पिक्टोरियल फर्ममा कुनै पनि अल्गोरिदमलाई रिप्रेजेन्ट गर्छौँ भने त्यसलाई चाहिँ के भन्छ, फ्लो चार्ट भन्छ। अनि फ्लो चार्टमा त्यहाँ इन्स्ट्रक्सनहरू हामीले लेख्छौँ, हामीले अल्गोरिदममा स्टेप्सहरू लेख्छौँ। स्टेप 1मा take input, give input, output यस्तै यस्तै कुरा लेख्थ्यौँ होइन। त्यो कुरा यसमा चाहिँ हामीले के गर्छौँ, बक्सभित्र लेख्छौँ र त्यो बक्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेपहरूको बक्स हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट काम गर्छ त्यो डिफ्रेन्ट सेपहरूले है। अब खासै तिमीहरूलाई अल्गोरिदम पढाउनु, फ्लो चार्ट अल्गोरिदम थाहा होला होइन, पहिल्यैदेखि पढ्दै आइरहेको कुराहरू हो। मैले सर र भन्दै अब यो हाम्रो एरो लाइन हुन्छ, एरो लाइनले चाहिँ जोइन गर्ने काम गर्छ होइन, स्टार्ट पछि के हुन्छ त्यसपछि के हुन्छ गरेर जोइन गर्छौँ। अनि ओभल सेप भयो, ओभल सेप स्टार्ट र एन्ड टर्मिनल कुराहरूलाई डिफाइन गर्छ। अनि प्रोसेस, कुनै पनि कुराहरू प्रोसेस गर्न पऱ्यो भने हामीले कस्तो रेक्ट्याङ्गल सेप युज गर्छौँ, डायमन्ड सेप भनेको हाम्रो डिसिजनको लागि युज गर्छौँ। इनपुट आउटपुट देखाउन पऱ्यो भने होइन, अनि इनपुट ए एन्ड बी भन्यो भने हामीले के गर्छौँ, प्यारालेलोग्राममा इनपुट गर्छौँ, सेप बनाएर इनपुट गर्छौँ। अनि आउटपुट पनि गर्नु पऱ्यो भने आउटपुट ए गर्दा पनि सेम कुराहरू हो होइन। अनि त्यसपछि आउँछ कमेन्ट लेख्न पऱ्यो भने है, प्रोग्रामिङमा कमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। तिमीहरूलाई अहिले सुरुमा प्रोग्रामिङ गरिरहेको छैनौ होइन, त्यही भएर सुरुमा चाहिँ ए कमेन्ट के नै हो र जाऊ किन लेख्नु पऱ्यो जस्तो लाग्छ होला, तर कमेन्ट एकदम काम लाग्ने कुरा हो है, कमेन्ट चाहिँ एकदम चाहिने कुरा हो। कमेन्टको लागि अब यो कस्तो सेप हो अब तिमीहरू आफै बुझ होइन, कमेन्टको लागि चाहिँ यो सेप युज गरिन्छ। अनि प्रिडिफाइन्ड प्रोसेसहरूको लागि, पहिला नै डिफाइन भएको प्रोसेसहरूको लागि चाहिँ हाम्रो यो रेक्ट्याङ्गल सेप नै हो, यो डायट जस्तो बनाएको छ होइन, यस्तो सेप युज गरिन्छ। अनि कनेक्टर पनि एकदम काम लाग्छ है। कनेक्टर कतिले त कनेक्टर युज गरेन भने तिमीहरूको त्यो फ्लोचार्ट नै मान्दैन होइन, तर त्यो अहिले बेसिक लेभलमा चाहिँ कनेक्टर युज नगरे पनि हुन्छ। तिमीहरूले एउटै पेजमा चाहिँ फ्लोचार्ट बनाएको छौ भने कनेक्टर युज नगरे पनि हुन्छ, तर अर्को अफ पेजमा चाहिँ तिमीले फ्लोचार्ट यहाँबाट बनाउँदै गयौ, यहाँ गएपछि एन्ड भएर अर्को पेजमा गर्न पऱ्यो भने चाहिँ अफ पेज कनेक्टर चाहिँ जसरी नै लाउनै पर्छ है। त्यो लागेन भने तिमीहरूको त्यो फ्लोचार्टलाई चाहिँ रङ मान्छ है, कपी चेक गर्नेले पनि कुनै पनि प्रोग्रामरले पनि रङ मान्छ। अफ पेज कनेक्टर चाहिँ युज गरे यसो सेप हेरिराख है। खासै धेरै युज त हुँदैन, सकेसम्म हामी एउटै पेजमा फ्लोचार्ट गर्छौँ है। एक्जाममा पनि आयो भने बिचमा कपीमा अलिकति पाना बाँकी छ फ्लोचार्ट बना भन्यो भने यहाँबाट स्टार्ट नगरेर तिमीहरू अर्को पेजबाट सुरु गर्दाखेरि हुन्छ है।
सुरु गर्दाखेरि हुन्छ भन्दा पनि सुरु नै गर, त्यही नै गर है। त्यो गरेन भने चाहिँ तिमीहरूलाई बेफाइदा हुन्छ, चेक गर्नलाई पनि गाह्रो हुन्छ क्या। अब फ्लोचार्ट बनाउने त भन्यो, फ्लोचार्टको रुल्सहरू छ होइन, आफ्नै रुल्सहरू छ। फ्लोचार्टको रुलहरू यहाँ चाहिँ टन्नै छ, तर खासै सबै यही गफ नै छ सबै कुराहरू। अब यसको मेन मेन पोइन्टहरू मैले भनिदिइहाल्छु। फ्लोचार्टमा एक त के हुनुपर्छ भन्दाखेरि डिफाइनाइट सिम्बल्सहरू युज भएको हुनुपर्छ, स्टार्ट र एन्ड सिम्बल युज भएको हुनुपर्छ फ्लोचार्टमा, मेन कुरा त्यो हो। किनकि हाम्रो प्रोग्राम एन्ड हुनुपर्छ, स्टार्ट टु एन्ड हुनुपर्छ, स्टार्ट र एन्ड सिम्बल युज भएको हुनुपर्छ। बिचमा हाम्रो के हुन्छ, लजिकहरू हुन्छ, लजिकहरूलाई सिरियल्ली लेख्नुपर्छ। यहाँ भनेको होला कतैतिर होइन, लजिकलाई सिरियल्ली लेख्नुपर्छ, टप टु बटम एप्रोचमा लजिकहरू लेख्नुपर्छ। अनि त्यसपछि डिफ्रेन्ट सिम्बलहरू युज गर्नुपर्छ। धेरैचोटि आइसक्यो यो सिम्बलको कुराहरू होइन, एकदम धेरै त्यो सिम्बलै हो क्या। लजिक फ्लोचार्ट भनेको सिम्बल नै हो, सिम्बललाई चाहिँ प्याटर्नमा युज गर्नुपर्छ। अनि त्यसपछि आउँछ हाम्रो चाहिँ फ्लोचार्टमा लेख्ने कुराहरू पनि सिम्पल नै हुनुपर्छ। सिम्पल वेमा निट एन्ड क्लिन पारामा चाहिँ तिमीहरूले फ्लोचार्टलाई देखाउनुपर्छ है, कताबाट कता लाइन फ्लो भइरहेको छ। एरो हामीले छुटाउनै हुँदैन फ्लोचार्टमा, एकदम एरो चाहिँ छुटाउनै हुँदैन। अनि त्यसपछि नेम्स एन्ड भेरिएबल्सहरू चाहिँ कन्सिस्टेन्ट नेम्स एन्ड भेरिएबलहरू दिनुपर्छ। Keep the flowchart as simple as possible. Simple flowchart बनाउने सकेसम्म पुरै क्रस लिङ्क बनाएर चाहिँ गोटुहरू चाहिँ अलि लेस युज हुन्छ हाम्रो होइन। त्यो एरो चाहिँ यताबाट फेरि यता यताबाट यता गर्न पाइएन, अनि एरोहरूलाई चाहिँ इन्टरकनेक्ट गर्न पाइएन। अर्को यो चाहिँ एकदम बेसिक कुराहरू भन्दा पनि तिमीहरूले एरो त्यो चाहिँ कुनैहरूलाई इन्टरसेक्ट गरेको छौ भने तिमीहरूको अल्गोरिदमलाई मान्दैन है, तिमीहरूको एरो चाहिँ इन्टरसेक्ट हुन हुँदैन कहिले पनि। अनि crossing a few lines will be avoided as far as practicable भनेको छ है। अनि त्यसपछि if a flowchart page is needed it is recommended to use the flowchart be broken at output or input. अघि नैको हाम्रो त्यो अफ पेज कनेक्टर भन्ने छ नि, अफ पेज कनेक्टर युज गर्दाखेरि चाहिँ सकेसम्म तिमीहरूले फ्लोचार्ट बनाउँदै जाँदाखेरि तिमीहरूको इनपुट एन्ड आउटपुटको फङ्सन यहाँ आएको छ भने तिमीले यहाँ आउटपुट अर इनपुट गर्दैछौ भने अनि यहाँ इनपुट गरेर अनि यहाँ डिसिजन बनाएर अनि अर्को पेजमा जानुभन्दा तिमीले इनपुट एन्ड आउटपुटमा नै त्यो फ्लोचार्टलाई यो पेजमा यत्तिकै टर्मिनेट गरेर अनि त्यसपछि यहाँ हाम्रो अफ पेज कनेक्टर युज गरेर अनि नेक्स्ट पेजबाट सुरु गर्दाखेरि चाहिँ बेटर हुन्छ। र त्यो चाहिँ हाम्रो त्यही गरिन्छ क्या, हाम्रो स्ट्यान्डर्ड नै त्यही हो। त्यो गर्दाखेरि राम्रो मानिन्छ। तिमीहरूलाई कपी चेक गर्नेले पनि ए यसले फ्लोचार्ट चाहिँ एकदम बुझेको रहेछ है, फ्लोचार्ट बुझेपछि प्रोग्राम बुझ्यो, प्रोग्राम बुझेपछि तिमीहरू सीमा फेल हुनु त कुरै भएन है। त्यो चाहिँ इम्प्रेसन हुन्छ, सुरुमा इम्प्रेस हुन्छ है। ल त्यसपछि अब फ्लोचार्ट हजुर
दाइ, के अरे एक्जाममा पेन्सिलले बनाउनु पर्छ त्यो लाइनहरू?
फ्लोचार्ट चाहिँ पेन्सिलले बनाऊ है। अब त्यस्तो पेन्सिलले नै बनाउनु पर्छ भन्ने चाहिँ होइन है, तैपनि पेन्सिलले बनाऊ, किनकि अब तिमीहरूलाई कस्तो चेकिङ हुन्छ थाहा छैन होइन, सानो सानो कुराले पनि म्याटर गर्छ। अब तिमीहरूले ए खतरा गरेँ मैले भनेर आउँदै गर्दाखेरि फेल भइरहेको पनि हुन्छ है, कुनै सब्जेक्टमा म फेल हुन्छु भन्दा पास पनि भइरहेको हुन्छ, किनकि त्यो सबै आइओईको कपी चेकिङको प्याटर्न तिमीहरूले रिजल्ट आएपछि बुझ्छौ र तिमीहरू एकछिन चाहिँ दङ्ग पनि पर्छौ होइन, यस्तो नि हुँदो रहेछ भनेर होइन, म पनि भएको थिएँ। अनि त्यही भएर चाहिँ सकेसम्म राम्रो गर है। सुरुमा मलाई चाहिँ अब आउँछ लेखिदिएँ, लटर पटर लेखिदिएँ, आउने कुराहरू सबै त्यस्तो गरेर चाहिँ हुँदो रहेनछ है आइओईमा। त्यो कुरा चाहिँ मैले रिजल्ट पछि बुझेँ, तिमीहरूले चाहिँ अहिले बुझ, सकेसम्म राम्रो बनाऊ, पेन्सिलहरूले बनाऊ होइन, मार्जिन लाइनहरू पनि यसो मिलाएर तानिदेऊ होइन, टाइम पुगेसम्म। सकेसम्म त क्वेसनहरू सबै एटेम्प्ट गर्ने कोसिस गर। हल्का क्वेसन आयो भने अब अल्गोरिदम फ्लोचार्ट आयो भने अब तिमीहरूले यो कुरा बुझिराख है, स्टेपहरू बुझिराख। सुरुमा तिमीहरू कन्फ्युज हुन्छौ क्या, केबाट सुरु गर्ने भनेर सिधै यत्तिकै स्टार्ट गर्दा पनि हुन्छ, अरू त flowchart for the given problem is भनेर सुरु गर्दा पनि हुन्छ। पेन्सिलले बनाऊ फ्लोचार्ट चाहिँ, राम्रोसँग पेन्सिलले बनाऊ। अनि त्यसपछि यो एरोहरू दिन नछुटाऊ, अनि सजिलो नै हुन्छ। जे भए नि सुरुमा अड्किन भएन तिमीहरू, त्यही हो। अब अघि नैको हामीले अल्गोरिदम बनाएको थियौँ सम अफ टू नम्बरको लागि है। अब त्यही अल्गोरिदमलाई हामीले के गर्छौँ, फ्लो चार्टमा फ्लो चार्ट बनाउँछौँ, त्यही अल्गोरिदमको फ्लो चार्ट बनाउँछौँ। सुरुमा हामीले के गरेको थियौँ, स्टेप वानमा स्टार्ट गरेको थियौँ, स्टेप वानमा स्टार्ट गरेको थियौँ, यही नै भइहाल्यो। अनि त्यसपछि हामीले इनपुट गरेको थियौँ स्टेप टूमा। इनपुट भनेको हाम्रो के हो, प्यारलेलोग्रामले डिनोट गरिरहेको छ यहाँ है, तिमीहरूले देखिरहेको छौ होला। प्यारलेलोग्रामले इनपुट लिएको छ, दुईवटा नम्बर ए र बी इनपुट लिइरहेको छौँ। त्यसपछि हाम्रो के आयो, प्रोसेस गर्नु पऱ्यो। ए र बीलाई प्रोसेस गरेर हामीले के गर्नु पऱ्यो, सम बनाउनु पऱ्यो। यहाँ किन सम भन्ने भेरिएबल डिक्लेयर गरेको छैन भन्ला होइन, यो चाहिँ प्रोग्राम होइन है, प्रोग्राममा चाहिँ हामीले सम भनेर डिक्लेयर गर्नु पर्थ्यो माथि इन्ट सम भनेर होइन, तर यहाँ चाहिँ त्यस्तो परेन, सिधै यहाँ चाहिँ डाइनामिक इनिसियलाइज गर्दा पनि पाइयो होइन। अल्गोरिदम फ्लो चार्टमा चाहिँ प्रोग्राममा चाहिँ गर्नुपर्छ बुझिराख।
अनि यहाँबाट सम बराबर ए प्लस बी गऱ्यौँ हामीले। अनि फेरि लास्टमा आउटपुट गर्नु पऱ्यो, आउटपुट गऱ्यो, प्रिन्ट सम गऱ्यो, स्टप गऱ्यो। अघि नकै कुरालाई पिक्चरमा रिप्रेजेन्ट गरेको। तिमीहरूलाई अल्गोरिदम बनाउन आएपछि यो सिम्बलहरू याद गर, यो सिम्बलहरू याद गर। यता लेखेको कुराहरू चाहिँ अब पढे नि पढ, नपढे नि नपढ, यति बुझ्न पऱ्यो। यो ओभल सेप आयो भने टर्मिनेट हो, ओभल सेपले स्टार्ट र एन्ड गर्छ, अनि रेक्ट्याङ्गल सेपले चाहिँ हाम्रो प्रोसेस गर्छ। यो कुराहरू बुझ्यो भने सजिलो छ, खासै गाह्रो छैन है।
दाइ, हेलो दाइ, त्यो सिम्बलवाला पेजमा लग्नुहोस् एकचोटि।
हजुर भन त, कुनवाला?
सिम्बलवाला पेजमा।
सिम्बलवाला। ल सिम्बलवाला।
त्यो प्रिडिफाइन्ड प्रोसेसवाला त्यो के हो दाइ? त्यो एकचोटि भनिदिनुहोस् न।
यो प्रिडिफाइन्ड प्रोसेस भनेको चाहिँ खासै प्रोग्राममा युज हुँदैन है, तिमीहरूले पनि युज गर्दैनौ प्रिडिफाइन्ड प्रोसेसहरू, यसमा चाहिँ इन्क्लुड गरेको छ। प्रिडिफाइन्ड प्रोसेस भनेको चाहिँ त्यो हाम्रो अब कस्तो भन्ने, तिमीहरूलाई कुनै पनि फाइल इन्क्लुड गरेपछि त्यो फाइलले पहिले डिफाइन भएको कुराहरू हुन्छ क्या त्यसमा, त्यो कुराहरू चाहिँ सो गर्नको लागि हामीले प्रिडिफाइन्ड प्रोसेस युज गर्छौँ। यो तिमीहरूले खासै काम लाग्दैन, तिमीहरूले कहीँ युज पनि गर्दैनौ। अहिलेसम्म मैले पनि अहिलेसम्म एकचोटि पनि प्रिडिफाइन्ड प्रोसेस भनेर युज गरेको पनि छैन क्या। यहाँ लेखेको छ name process which is defined elsewhere भनेको छ, कति डिफाइन भएको कुराहरूलाई भनेको छ। त्यो प्रोग्रामको लजिकमा नआउने कुरा, लजिक बनायो तिमीले होइन, लजिकमा नआउने कुरा, तर त्यो कुरा चाहिँ काहीँ न काहीँ चाहिँ डिफाइन भएको छ भने त्यसलाई प्रिडिफाइन गरिन्छ होइन। त्यो कुरा खासै तिमीहरूले प्रिडिफाइन हुन्छ भनेर बुझ, युज चाहिँ तिमीले गर्दैनौ है।
दाइ, अफ पेज र अन पेज पनि भनिदिनु एकतालि।
Thank you दाइ।
ल अफ पेज र अन पेज गर्दा तिमीले एउटै पेजमा फ्लोचार्ट बनाएको छौ है। लाइक यहाँबाट स्टार्ट गरेको छौ, अनि त्यसपछि यहाँबाट गरेर गर्दै गर्दै गयो, मेरो यहाँ चाहिँ इनपुट एन्ड आउटपुट आयो होइन। अनि त्यसपछि मेरो पेज एन्ड भयो नि, एन्ड भएपछि तिमीहरूले स्टार्ट गर्दाखेरि अब यहाँबाट चाहिँ अन पेजबाट सुरु गर्छौ यहाँबाट तिमीहरूले यसरी है। यो चाहिँ के हो, अन पेज, एउटै पेजको यताको यता लेख्यौँ नि तिमीहरूले, यता गरेपछि अब हाम्रो इनपुट आयो, इनपुट पछि के आउँछ, प्रोसेस आउँछ। प्रोसेस गऱ्यो भने यो भनेको तिमीहरूले यसरी अन पेज अल्गोरिदम गर्छौ। तिमीहरूले यता एउटै पेजमा यताबाट अल्गोरिदम बनाउँदैछौ अनि पछि यता युज गऱ्यो भने अन पेज युज गर्छौ। अर्को भनेको तिमीहरूले यही पेजमा यहीँ अल्गोरिदम बनाउँदाखेरि यसरी पनि लेखिन्छ, तिमीहरूको यसरी लेखेर यसरी पनि लेखिन्छ जस्तो लाग्छ मलाई होइन। यो पनि अन पेज हुने हो। यो हो हाम्रो अन पेजको चाहिँ मेन यो हो क्या। यहाँ गएर एन्ड भयो भने अनि यहाँबाट तिमीहरूले अन पेज यो कनेक्टर युज गर्छौ है। अनि यस्तै गरी अब तिमीहरूले लेख्दै गयो, अनि अब हाम्रो त्यहाँ डिसिजनहरू आउँछ होइन, यताउता डिसिजन आउँछ, यो पेज पुरै कभर भएको हुन्छ। यो पेजमा गर्न सकेनौ भने लास्टमा हामीले कहाँबाट यहाँबाट सुरु गर्छौँ। यहाँबाट सुरु गर्दाखेरि अब यहाँबाट सुरु गर्दाखेरि यस्तो गरेर तिमीहरूले अफ पेज कनेक्टर बनायो होइन, अनि त्यसपछि यहाँबाट अल्गोरिदम लेख्छौ तिमीहरूले, यहाँबाट फ्लोचार्ट बनाउँछौ है। सकेसम्म यिनीहरूलाई चाहिँ हजुर
दाइ अनि यो कनेक्टर त्यो सेकेन्ड पेजमा मात्र लेख्नुपर्छ कि दुइटै पेजमा लेख्नुपर्छ?
दुइटै पेजमा लेख्नु, अब यसमा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, तिमीहरूले सेकेन्ड पेजमा चाहिँ लेख्नै पर्छ है। सेकेन्ड पेजमा चाहिँ म्यान्डेटरी नै हो, लेख्नै पर्छ। फर्स्ट पेजमा चाहिँ कसैले लेखिरहेको हुन्छन्, कसैले नलेखिरहेको हुन्छ है। अब ऊ पुग्दैन, कसैले यसरी लेखिरहेको हुन्छ, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ है फर्स्ट पेजमा चाहिँ। तर तिमीहरू लेख्देऊ न यस्तो गरेर, यसरी यहाँ यसरी एरो दिएर यसरी लेखिदेऊ, अनि त्यसपछि यहाँबाट सुरु गरिदेऊ न है। अनि सकेसम्म चाहिँ म के भन्छु भन्दाखेरि फ्लोचार्ट तिमीहरूले एउटै पेजमा युज गर, सकेसम्म यो सिम्बलहरू चाहिँ तिमीहरूले युज नगरेको राम्रो हुन्छ है। अब युज गर्नै पर्ने सिचुएसन आयो भने त गर्नै परिहाल्यो, तर पनि नगर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ। एउटै पेजमा चिटिक्क पारेर फ्लोचार्ट बनायो भने एकदम राम्रो है। त्यसपछि हामी थियौँ फ्लोचार्टको। अब to find the greater number between two numbers थियो, अघि नकै कुराहरू थियो, यसमा इनपुट लेखियो, अनि त्यसपछि डायमन्ड सेपले ए ग्रेटर देन बी भने if else भनेर यतापट्टि लेख्यो, नो भन्यो भने यतापट्टि गऱ्यो। दुइटै के चाहिँ हाम्रो इनपुट आउटपुटको स्टेटमेन्ट छ, त्यही भएर यसलाई हामीले के गर्यो प्यारालेलोग्राममा सो गऱ्यौँ। यसरी इनपुट एन्ड आउटपुट भयो। अनि लास्टमा हामीले के गर्यो प्रोग्राम भयो।
ल,
हजुर
त्यो स्टार्ट पछि जो इन्ट एबी छ, त्यहाँ डिक्लेयर एबी नलेख्दा नि हुन्छ?
नलेख्दा नि हुन्छ। डिक्लेयर भन्ने कुरा तिमीहरूले चाहिँ अल्गोरिदममा फ्लोचार्टमा डिक्लेयर गर्न परेन है। कुनै पनि कुराहरू अल्गोरिदम फ्लोचार्टमा डिक्लेयर गर्नु परेन, इनपुट एबी लेखे पुग्यो के। तिमीहरूले डिक्लेयर भनेको प्रोग्राम गर्दाखेरि मात्र लेख्ने हो, फ्लोचार्ट भनेको प्रोग्रामलाई नै ब्रेकडाउन गरेको हो नि। पहिला हामीले के गर्यो, यो स्टेप वानमा स्टार्ट भयो, यो जहिले पनि इनिसियल कुरा हो, स्टार्ट लेख्नै पऱ्यो। त्यसपछि स्टेप टूमा के गर्छौँ भन्दाखेरि हामीले पहिला अब प्रोग्राममा त हामीले डिक्लेयर गर्छौँ इन्ट एबी भनेर, अल्गोरिदममा चाहिँ दुईवटा इनपुट दिनु पर्दो रहेछ है भन्ने कुरा थाहा हुने मात्र हो क्या। दुईवटा कुरा हामीले इनपुट ए र बी गर्छौँ, यति कुरा थाहा भइसकेपछि प्रोग्राम लेख्दाखेरि इनपुट ए र बी दिनु पर्दो रहेछ है भनेपछि हाम्रो प्रोग्राममा त डिक्लेयर नगरिकन कुनै पनि कुरा स्टार्टै हुँदैन। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि डिक्लेयरको कुरा चाहिँ अब तिमीहरूले अहिले त सी पढ्दैछौ, सीमा तिमीहरूले इन्ट ए बी गरेर डिक्लेयर गरेन भने तिमीहरूले तल भेरिएबल युज गर्न पाउँदैनौ है। त्यो कुराहरू थाहा होला, तिमीहरूले सी पढ्यौ होला होइन, कतिसम्म पुग्यो मलाई थाहा छैन, जे भए पनि बेसी कुराहरू पढ्यौ होला, तिमीहरूले डिक्लेयर नगरिकन तल चाहिँ भेरिएबललाई युज गर्न पाउँदैनौ। तर हामीले अल्गोरिदम त सीको लागि मात्र बनाउने होइन, फ्लोचार्ट सीको लागि मात्र बनाउने होइन नि त, पाइथनको लागि पनि काम गर्नु पऱ्यो होइन, जाभा स्क्रिप्टको लागि पनि काम गर्नु पऱ्यो होइन, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको लागि काम गर्नु पऱ्यो, पिएचपीको लागि काम गर्नु पऱ्यो। अनि अरू ल्याङ्ग्वेजमा चाहिँ के छ भन्दाखेरि तिमीहरूले यो भेरिएबल एबी भनेर डिक्लेयर गर्यौ यहाँ त होइन, तर उता चाहिँ भेरिएबल डिक्लेयर नै यसरी डिक्लेयर नगरिकन पहिले डिफाइन गर्न पनि सकिन्छ क्या। इन्ट बी बराबर 5 भनेर युज गर्यो होइन, ए बराबर बी, ए बराबर 6 गर्यो यहाँ अहिले चाहिँ यो चाहिँ यो गरेर, अनि त्यसपछि तिमीहरूले सम बराबर ए प्लस बी गर्छौ होइन, यहाँ सम पनि डिक्लेयर गर्छौ। तर अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ यसरी डिक्लेयर नगरिकन क्या डाइनामिक इनिसियलाइज गर्न सक्छौ क्या, कुनै पनि टाइममा प्रोग्राम गर्दै खेर्दाखेरि कुनै पनि बिचमा गएर नयाँ भेरिएबल चाहिँ युज गरिदिन सक्छौ क्या तिमीहरूले त्यही ठाउँमा नै गएर। त्यही भएर यो चाहिँ अरू प्रोग्रामिङलाई पनि हेरेर फ्लोचार्ट बनाएको भएर डिक्लेयरको कुरा चाहिँ आउँदैन यसमा। यो थियो डिक्लेयरको कुरा है, डिक्लेयर गर्नु परेन, जस्ट हामीले त्यो कुराहरू छ है भनेर इनपुट एबी लेख्न चाहिँ पर्यो। त्यसपछि सबै अघि नघि कुराहरू छ फ्लोचार्टमा म फेरि डिपली गइनँ है, यो कुराहरू चाहिँ अब जस्ट रिभिजन मात्रै हो है। हामी अझ पनि मेन भनेको डेटा टाइपहरू होइन, टोकन्सहरूबाट नै डिपली जान्छौँ। अब अर्को भनेको एडभान्टेज अफ फ्लोचार्ट हो, अघि नकै कुरा हो। अर्को फ्लोचार्टको अर्को मेन एडभान्टेजेस भनेको के हो भन्दाखेरि कुनै पनि प्रोग्राम चाहिँ हामीले बनायौँ, प्रोग्राम बनायौँ अरू सफ्टवेयर बनायौँ, सफ्टवेयर बनाएर त्यसलाई लन्च गर्न पऱ्यो भने हामीले कुनै पनि अब यो चाहिँ अलि पछिको कुरा है, अहिलेको चाहिँ बेसिक लेभलमा चाहिँ खासै त्यस्तो हुँदैन। पछिको कुरा चाहिँ प्रोग्राम बनाएर त्यसलाई लन्च गर्नु पऱ्यो भने हामीले मिटिङ गर्छौँ बोर्ड अफ डिरेक्टर्सहरू राखेर होइन, अनि उनीहरूलाई चाहिँ यो प्रोग्रामको फिचर बुझाउन चाहिँ एकदम गाह्रो हुन्छ। कोड देखाएर त सबैले कोड पढ्दैन, इकोनोमिक्स अब अकाउन्टेन्टलाई चाहिँ अब ए यसले चाहिँ यस्तो कोड गर्छ, ए रन हुन्छ लुप हुन्छ भन्यो भने बिचरा त दङ पर्छ एकछिन त होइन। त्यही भएर उसलाई चाहिँ पिक्टोरियल फर्ममा हामीले यसरी देखाउँछौँ, हामीले अब यस्तो एप बनाएको छौँ होइन, यहाँबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट गरिन्छ, यहाँबाट एक्सेप्ट गरिन्छ, यस्तो यस्तो कुराहरू भनेर चाहिँ पिक्टोरियल फर्ममा देखाइदिन्छ। अनि यसरी चाहिँ इन्ट्रेस्टेड पिपुलहरूले कुरा गर्न सक्छन् भनेर यस्तो कुरा देखाइदिएपछि उनीहरूले बुझ्छन्। त्यो चाहिँ कम्युनिकेटिङको लागि पनि हो र आफूले बनाएको प्रेजेन्टेसन सो गर्नको लागि पनि काम लाग्छ, अरूलाई बुझाउनको लागि पनि काम लाग्छ है। त्यो चाहिँ एडभान्टेज अफ फ्लोचार्ट थियो। अनि त्यसपछि हाम्रो फ्लोचार्टको अरू भनेको सबै अल्गोरिदमकै कुराहरू आउँछ है। तिमीहरूले कहिले पनि एडभान्टेज अफ अल्गोरिदम र एडभान्टेज अफ फ्लोचार्ट एकैचोटि सोध्दैन, तिमीहरूले एउटा कुरा पढेपछि अर्को कुरा त्यत्तिकै लेख्न सक्छौ। यसमा यो भनेको पिक्टोरियल फर्म हो, बाँकी कुरा सबै एउटै नै हो होइन। त्यही एनालाइज गर्छ, easy and efficient to analyze the problem using flowchart भइहाल्यो। अनि त्यसपछि डिबगिङको लागि एकदम सजिलो हुन्छ, अनि प्रोग्राम लेख्नको लागि सजिलो हुन्छ हेरेर होइन, त्यो कुराहरू भयो। अनि त्यसपछि flowchart into any programming ल्याङ्ग्वेजमा convert गर्न सजिलो हुन्छ, अल्गोरिदमलाई पनि कन्भर्ट गर्न सकि नै हाल्छ, फ्लोचार्टलाई पनि कन्भर्ट गर्न सकिन्छ, यो कुराहरू भइ नै हाल्यो है। डिसएडभान्टेज अफ the flowchart पनि अघि नकै कुरा हो, अघि नै अल्गोरिदमको जे डिसएडभान्टेज थियो फ्लोचार्टको पनि त्यही नै डिसएडभान्टेज हुन्छ, किनकि टाइम कन्ज्युमिङ हुन्छ। फ्लोचार्ट पनि टाइम कन्ज्युमिङ हुन्छ, अल्गोरिदम पनि टाइम कन्ज्युमिङ हुन्छ, एउटा कुरा। अनि अर्को भनेको यो दुइटै नेसेसरी कुरा होइन। तिमीहरूले फ्लोचार्ट बनाएर गऱ्यौ भने राम्रो, नबनाइकन यत्तिकै मलाई दुईवटा सम प्रिन्ट गर्न त आइहाल्छ नि भनेर गऱ्यो भने पनि राम्रो। तर पछि पछि चाहिँ फ्लोचार्ट चाहिँ बनाउन काम लाग्छ होइन। फ्लोचार्ट चाहिँ पछि कम्प्लेक्स प्रब्लमहरू, एकदम कम्प्लेक्स प्रब्लमको फ्लोचार्ट बनाउन त अब लगभग इम्पोसिबल नै त हुँदैन, तर पनि एकदम टाइम कन्ज्युमिङ हुन्छ। त्यो चाहिँ अर्को हाम्रो डिसएडभान्टेज हो होइन। एकदम गाह्रो प्रब्लमलाई फ्लोचार्ट बनाउँदाखेरि एकदम गाह्रो भइ नै हाल्छ, अल्गोरिदमभन्दा फ्लोचार्ट गाह्रो हुन्छ पिक्चोरियल फर्ममा भएपछि। अनि हजुर।
दाइ, यो फ्लो चार्टमा कि हामीले अब डिफाइन गर्नुपर्ने कुराहरू हुन्छ नि, जस्तै पाई अनि म्याक्रोहरू, यसलाई डिफाइन गर्नुपर्छ कि पर्दैन?
पर्दैन बहिनी, पर्दैन, त्यसलाई चाहिँ सिधै सिधै युज गर्दाखेरि हुन्छ है। यसमा हामीले अब गऱ्यौँ नि, यहाँ कहाँ छ ए डिफाइनहरू केही कुराहरू पनि गर्नु पर्दैन क्या। इनपुट एबी गऱ्यो, तिमीले एरिया निकाल्न पऱ्यो भने तल एरिया बराबर pi into R in pi into R into R गऱ्यो भने हुन्छ। तिमीहरूले ए डिफाइन पाई
दाइ, अल्गोरिदममा नि पर्दैन?
पर्दैन, पर्दैन, अल्गोरिदममा पनि पर्दैन,
अल्गोरिदममा नि पर्दैन?
पर्दैन, पर्दैन। अल्गोरिदममा पनि ए पाई is equal to यति भनेर डिफाइन गर्नु पर्दैन। अल्गोरिदमले प्रोग्राम होइन, यति कुरा बुझ, अल्गोरिदम प्रोग्राम होइन। के कुराहरू युज हुन्छ भन्दा पाई युज हुन्छ नि, पाई युज हुन्छ है भन्ने कुराहरू त्यसले थाहा दिन्छ, त्यसले इन्फर्मेसन दिन्छ। एरिया निकाल्दाखेरि पाई चाहिँदो रहेछ। अब पाईको भ्यालु चाहिँ प्रोग्रामरले प्रोग्राम गर्दाखेरि माथि तिमीले म्याक्रोजहरूको कुरा गऱ्यो होइन, प्रिप्रोसेसर डिरेक्टिभ्सहरूको कुरा आउँछ, यहाँ डिफाइन गरेर ए मलाई अलि राम्रोसँग लेख्न आएन होइन माउसबाट, किनकि गेमर होइन नि त म, गेम खेल्दिनँ खासै, गेमरले खतरा लेख्थेँ। यसरी पाई बराबर यसरी 3.1415 15 हटेन है, 15 यसरी डिफाइन गर्थ्यौ होइन। यसरी डिफाइन गर्न परेन, यो चाहिँ प्रोग्राममा चाहिँ डिफाइन गर्नुपर्छ है।
गऱ्यो भने बिग्रिन्छ बिग्रिन्छ दाइ।
गऱ्यो भने हुन त केही हुँदैन है। तिमीले अब हामीले अब कहाँ डिफाइन गर्छौ भन न, अनि डिफाइन गर्नको लागि तिमीले कुन सिम्बल युज गर्छौ? अल्गोरिदममा त ल स्टेप थ्रीमा पाई स्टेप थ्रीमा पाई बराबर 3.14 भनेर लेखिदिएला होइन। फ्लो चार्टमा त्यो कुरा डिफाइन गर्दाखेरि कुन सिम्बल युज गर्छौ त तिमीले? डिफाइन त गर्दैनौ, पाइले डिफाइन गर्ने कुनै पनि त्यस्तो डिफाइन गर्नै पर्दैन। गऱ्यौ अल्गोरिदममा गएर केही फरक परेन होइन। तिमीहरूलाई टिचरले पनि यसलाई डिफाइन गर्यो भनेर खासै ध्यान नदेला, कोहीले कोहीले चाहिँ यो गर्नु पर्दैन भनेर यसो अन्डरलाइन लगाइदेला होइन, तर गर्न पर्दैन किनकि त्यो गर्नु पर्दैन क्या। अनि हामीले math dot I math dot include गर्छौँ होइन, कति प्रोग्राममा म्याथ डट एच इन्क्लुड गर्छौँ यसमा पनि, अनि त्यसमा भ्यालुहरू आइ नै हाल्छ सिधै नै। यस्तो इन्क्लुड गर्ने कुराहरूदेखि लिएर यिनीहरू चाहिँ अल्गोरिदम फ्लोचार्टमा इन्क्लुड गर्नु परेन। डिक्लेरेसनको कुराहरू त्यो चाहिँ प्रोग्रामिङको कुरा हो है। त्यो चाहिँ हामीले यो अल्गोरिदम र फ्लोचार्टलाई कसरी प्रोग्राममा रिप्रेजेन्ट गर्छौँ त्यो कुराहरू अहिले पछि आउँछ, यसमा चाहिँ परेन है, त्यो कुरा याद गर, यसमा परेन। अब disadvantage of the all flow chart भयो। Disadvantage of the flow chart पनि it cannot function like a actual program, यो कुराहरू तिमीहरूले बुझि नै सकेको छौ होइन। अल्गोरिदमले भर्खर भनेको कुराहरू हो, प्रोग्रामले जस्तो काम गर्दैन है त, जस्ट रिफरेन्सको लागि मात्रै हो। अब यो थियो हाम्रो होइन, यो अलिकति यसबाट 5 मार्क्स आउन सक्छ। अझ पनि हाम्रो त्यो ऐनाको प्रब्लम सल्भिङ भन्ने छ नि, मैले फर्स्टमा गएँ प्रब्लम सल्भिङ युजिङ कम्प्युटर्स भन्ने छ होइन, स्टेप्स फर प्रब्लम सल्भिङ भन्ने छ हाम्रो होइन, स्टेप्स फर प्रब्लम सल्भिङ। यो कुराहरू चाहिँ हाम्रो एन्ड भएको छैन है। हामीले तिमीहरूलाई स्टेप युजिङ प्रब्लम सल्भिङ भनेर आयो भने प्रब्लम एनालाइसिस लेख्छौ, दुई लाइन जति लेखेर तिमीहरूले डिफाइन गर्छौ होइन, अल्गोरिदम लेख्छौ, यो सबै कुराहरू लेख्न पर्छ है। सबै कुराहरूलाई डिफाइन पनि गर्नुपर्छ, एक एक लाइन डिफाइन गर्नुपर्छ। हामीले कहाँसम्म डिफाइन गरौँ भन्दाखेरि फ्लो चार्टसम्म डिफाइन गरौँ। अनि किन यसरी चाहिँ अल्गोरिदम र फ्लो चार्टलाई डिपली चाहिँ डिफाइन गरेको भन्दाखेरि तिमीहरूलाई एउटा क्वेसन अल्गोरिदम र फ्लो चार्टबाट आउँछ, अल्गोरिदम र फ्लोचार्टबाट आउँछ र पछि तिमीहरूले चाहिँ जानी नजानी अल्गोरिदम बनाउँछौ क्या, प्रोग्राम गर्दै जान्छौ, प्यालिन्ड्रोम प्रिन्ट गर भन्यो भने तिमीहरूले अल्गोरिदम त बनाउँदैनौ, तर जानी नजानी स्युडो कोड भने नि मैले होइन, तिमीहरूले स्युडो कोड चाहिँ बनाउँछौ है, पहिला इनपुट गरिन्छ रफमा क्या, यस्तो ट्याक्क बनाएर गरिन्छ। त्यो कुराहरूको लागि पछि तिमीहरूले अल्गोरिदम त बनाइहाल्छौ, त्यही भएर अहिले नै राम्रोसँग बुझाइदिएको पछि सहिलो हुन्छ तिमीहरूलाई भनेर। अनि एक्जाममा पनि आउने भएर चाहिँ मैले अलिकति डिपली गएँ। यसबाट 5 मार्क्स आउन सक्छ बेला बेला, नत्र हाम्रो 7-8 मार्क्समा यो पुरैलाई नै डिस्क्राइब गर्ने आउँछ। अब हाम्रो चाहिँ प्रोग्राम कोडिङ छ होइन, program coding, compilation and execution, debugging and testing र डकुमेन्टेसन, यिनीहरूलाई पनि हल्का हल्का डिफाइन गर्नुपर्छ। त्यसको लागि अर्को स्लाइड होला नि यतातिर, यसलाई मैले इन्ट्रो नै गरेँ। हाम्रो कहाँ छौँ हामी भन्दाखेरि हामीले पहिला पढ्यौँ प्रब्लम एनालाइसिस पढ्यौँ है, अघि नकै कुराहरू, अघि नकै स्लाइड यो कन्टिन्यू हो है। मैले त्यसरी त्यो पिपिटी फाइलहरू चाहिँ बनाइनँ किनभने अब किन चाहिँ धेरै टाइम वेस्ट गरेर कुरा एउटै हो, तिमीहरूले यही कुराहरू पढ्ने हो, पिपिटी फाइल बनाए पनि स्लाइड नै भए पनि एउटै कुरा हो है। यही कुराहरूबाट बुझाइदिए चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, तिमीहरूले चाहिँ हुँदैन जस्तो लाग्छ भने भनाऊ होइन, अर्को क्लासमा चाहिँ मैले पिपिटी फाइल नै बनाइदिउँला। अब त्यसपछि आउँछ हाम्रो अल्गोरिदम डेभलपमेन्ट एन्ड फ्लोचार्टहरू पनि हामीले पढ्यौँ है, अघि नको कुराहरू पढ्यौँ। अब हामीले के गर्छौँ भन्दाखेरि प्रोग्रामिङ लजिक भन्ने कुराहरू छ, खासै चाहिने कुराहरू भन्दा पनि बुझ्ने कुरा छ होइन, कस्तो लजिक हुन्छ भनेर। अनि कम्पाइलेसन एन्ड एक्जिक्युसन अलिकति बुझ्नुपर्ने कुरा छ, यो कुराहरू पछि पनि आउँछ। अनि त्यसपछि अघि नकै प्रोसेस छ हाम्रो, प्रोग्राम लेख्छौँ, प्रोग्राम लेखेपछि कम्पाइल गर्छौँ अनि डिबगिङ गर्छौँ र प्रोग्राम डकुमेन्टेसन गर्छौँ। तिमीहरूलाई 8 मार्क्समा आउँछ है, ध्यान दिऊ, 8 मार्क्समा आउँछ यो कुराहरू चाहिँ आयो भने। अब प्रोग्राम लजिक छ, प्रोग्राम लजिक कस्तो हुन्छ त हाम्रो प्रोग्राम लजिक है। अब हामीले अल्गोरिदम बनायौँ, फ्लोचार्ट बनायौँ, त्यसपछि त हामीले प्रोग्राम लेख्न पऱ्यो नि। अब अल्गोरिदम फ्लोचार्ट त लजिक लगाएर त्यसमा बनायौँ, तर अब चाहिँ प्रोग्राम लेख्दाखेरि पनि त्यही लजिकलाई नै मेन्टेन गरेर लेख्नुपर्छ। अल्गोरिदम कस्तो हुन्छ त, अघि नको बनाएको अल्गोरिदम एउटा कोही सिधै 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 आयो होइन, step 1 step 2 step 3 कोही चाहिँ हाम्रो सिधै आयो, अनि त्यसपछि यहाँबाट इफ गऱ्यो, यता गयो यता गयो होइन, यस्तो कुराहरू लजिकहरू आउँछ होइन। अनि त्यसपछि यताबाट यता आयो, यस्तो लजिकहरू छ। हाम्रो एउटा छ सिक्वेन्स लजिक भन्ने छ। यो सिक्वेन्स लजिक भनेको यो हो क्या, सिक्वेन्समा गइरहेको छ सिधै सिक्वेन्स लजिकमा। अनि त्यसपछि हाम्रो के छ, सिलेक्सन लजिक भन्ने छ। सिलेक्सन लजिक यो हो, सिलेक्सन लजिक if यो भयो भने यता जान्छ, इफ त्यो भयो भने यता आउँछ, सेलेक्ट गर्छ यसले कुन चाहिँ लजिकलाई सेलेक्ट गर्ने त भन्ने कुरा सिलेक्सन लजिकले गर्छ। र इटिरेसन एन्ड लुपिङ भनेको नि यही नै कुरा हो, यहीँ नै हुन्छ। अनि त्यसले हामीले चाहिँ एम बराबर एम प्लस 1 गर्छौँ होइन। अनि त्यसपछि यहाँ चाहिँ त्यही उनी राखेको हुन्छ, इफ यो चाहिँ ग्रेटर देन 5 नभएसम्म लुप भइ नै राख्छ। यो चाहिँ सिलेक्सन लजिकमा इटिरेसन लजिक पनि त्यो लगभग त्यसमा नै पर्छ है। त्यसपछि यो लजिकहरू खासै तिमीहरूले बुझ्ने मात्रै हो, एक्जाममा पनि सोध्दैन, जस्ट कन्सेप्ट बुझ्ने हो। यस्तो हुँदो रहेछ, सिधै आयो भने ल सिक्वेन्सियल लजिक, अनि हल्का डेभिएट भएर यो हाम्रो अघि नकै एक्जाम्पल हो है। अनि हल्का यो नि अघि नकै एक्जाम्पल हो। अनि सिक्वेन्सियल लजिक चाहिँ इफ ए चाहिँ ग्रेटर देन बी छ भने प्रोसेस ए नत्र प्रोसेस बी भन्ने कुरा चाहिँ यो चाहिँ सिलेक्सन लजिक भयो है। अनि त्यसपछि यो नि अघि नकै कुराहरू हो सबै अघि यसमा।
अघि नकै कुराहरू हो, सबै फ्लोचार्टहरू अघि नकै कुराहरू हो। यो चाहिँ greatest number among 3 numbers अघि नकै कुरा हो, त्यो अलिकति कम्प्लेक्स छ होइन। ए र बी ग्रेटर भयो भने यो अलि लजिकल एन्डहरूको कुराहरू पनि अहिले एकछिनपछि आउँछ है। यो कुराहरू तिमीहरूलाई लगभग फ्लोचार्ट बनाउन सक्छौ होला तिमीहरूले, अब अपरेटरहरूको कुराहरू बुझेपछि मलाई लाग्छ फ्लोचार्ट बनाउन सक्छौ होला है। अब अर्को छ लिप इयर भन्ने है, यो पनि प्रायः सोधिरहेको हुन्छ क्वेसनमा। लिप इयर कस्तो इयर हो थाहा छ तिमीहरूलाई? कसैलाई थाहा छ लिप इयर कसरी हुन्छ? यो प्रोग्राम नहेरिकन भन त।
366 days.
हजुर,
366, 366 हुन्छ।
तिमीहरूले 366 डेज भयो भने लिप इयर हुन्छ, त्यो चाहिँ एभ्री 4 इयर्समा हुन्छ, थाहा चाहिँ थाहा छैन तिमीहरूलाई?
Yes sir, 4 years.
Yes, sir. 2 इयर्समा।
Every consecutive 4 इयर्समा चाहिँ लिप इयर आउँछ है।
Divisible by 4.
अब तिमीहरूले लजिक बनाउँदाखेरि के गर्नु पर्यो भन्दाखेरि एभ्री 4 इयर्समा आयो भने त्यो लिप इयर भयो है, एभ्री 4 इयर्समा आयो भने लिप इयर भयो होइन। अनि त्यो के अरे के भनेको छ हामीले 4 इयरमा आयो भने लिप इयर भयो है। यहाँ के भनेको छ भने else y is a leap year भनेको छ है, Y is a leap year भनेको चाहिँ यति 4 इयरमा आयो भने लिप इयर भयो। अनि त्यसपछि 4 इयरमा पनि आयो तर 100 इयरमा पनि आयो है, 4 इयरमा पनि रिपिट भयो त्यो चाहिँ होइन। 4 इयरमा पनि भनेको 100ले डिभाइड गर्दा पनि 0 आयो होइन, मोडुलस रिमाइन्डर आएन भनेको 100 इयरमा पनि रिपिट भयो क्या, त्यही इयर चाहिँ 100 इयरमा पनि रिपिट भयो भने चाहिँ तिमीहरूको अनि त्यसपछि फेरि अर्को एउटा टर्म आउँछ क्या, 400 इयरमा पनि रिपिट हुनुपर्छ, किनकि 100 इयरमा रिपिट भयो भने 100को इन्टरभलमा रिपिट भयो, तर हाम्रो त के को 4को इन्टरभलमा रिपिट हुनु परेको छ नि त। त्यो भनेपछि 100को इन्टरभलमा रिपिट भयो भने अब 100 इन्टु 4 गर्दाखेरि 400 इयरमा पनि रिपिट भयो भने चाहिँ तिमीहरूले चाहिँ त्यो अनि 400मा पनि रिपिट भयो भने चाहिँ यो लिप इयर हुन्छ, नत्र 100मा मात्र रिपिट भयो 4मा रिपिट भएन भने चाहिँ त्यो लिप इयर होइन है। यो कुरा चाहिँ हल्का थोरै लजिक भनिदिएको, तिमीहरूको ल्याबमा यो कुराहरू गर्छौ होला तिमीहरूले होइन, राम्रोसँग यसरी अल्गोरिदम फ्लोचार्ट नै बनाएर गएर एक्जाममा आउने कुराहरू ल्याबकोबाट पनि परिरहेको हुन्छ। कति ल्याबको क्वेसनहरू तिमीहरूलाई एक्जाममा आइरहेको हुन्छ है, ल्याब कतिले नेग्लेक्ट गर्छ, मैले पनि गरेको थिएँ, पछुताएको पनि थिएँ म, तिमीहरू पनि पछुताउँछौ गऱ्यो भने है। त्यो चाहिँ अहिले भनिदिएर राखेँ मैले। अनि इटिरेसनको कुराहरू छ, यो कन्डिसन दिन्छौँ हामीले, अनि कन्डिसन भयो भने प्रोसेस हुन्छ, अघि नकै कुरा हो।
है।
हजुर,
के कुरामा पछुताएको भन्दै हुन्थ्यो, त्यो अलिक क्लियर भनिदिनुहोस् न फेरि।
ए तिमीहरूले ल्याब हुन्छ नि, हाम्रो जुन कम्प्युटरको ल्याब हुन्छ नि होइन, ल्याबमा चाहिँ तिमीहरू ल्याबमा गएर कोड त गर्छौ, तिमीहरूले त्यो ल्याब सिटहरू बुझाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ अल्गोरिदम फ्लोचार्ट बनाएर गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर।
अनि त्यसमा प्रोग्राम लजिक बुझ्छौ तिमीहरूले, त्यो गऱ्यौ भने बुझ्छौ। अब ए ल्याब नै त हो भनेर चाहिँ यताउता सार्यौ, सारेर पनि बुझ्यौ भने त ठिक छ, सारेर पनि यत्तिकै गएर बुझायो भने चाहिँ पछुताउँछौ, किनकि त्यो क्वेसन एक्जाममा आउँछ। तिमीहरूको ल्याबबाट एउटा क्वेसन स्योर नै एक्जाममा आउँछ, यति कुरा ध्यान देऊ, स्योर नै आउँछ है, त्यो चाहिँ मैले स्योर भनिदिएँ। अब त्यसपछि हाम्रो print 20 natural number print गर्ने छ, यो चाहिँ इटिरेसन लाएर गरेको छ है, अघि नकै कुराहरू हो। यो इटिरेसन लाएर if n greater than 20 भयो भने मात्र हाम्रो स्टप गर्ने, नत्र त्योसम्म चाहिँ हाम्रो लुप चलि नै रहेको छ, एन्ड 1 भइरहेको छ, त्यसपछि हाम्रो प्रिन्ट एन भइरहेको छ, अनि फेरि यसले चाहिँ यही कन्डिसनलाई चेक गर्छ, अनि लास्टमा स्टप हुन्छ है। अब त्यो थियो अल्गोरिदम फ्लोचार्टको कुराहरू थियो। अब हामी जाऊँ कोडिङहरू। कोडिङहरू चाहिँ खासै डेप्थमा गइन्न, किनभने यसबाट क्वेसन आउँदैन, तर तिमीहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ है। अब कोडिङ नगरे त अब प्रोग्रामिङ पढेको मतलबै भएन होइन, कोडिङ गर्न परिहाल्यो। कोडिङ भनेको अघि नकै प्रोग्रामिङ लजिकलाई चाहिँ कम्प्युटर ल्याङ्ग्वेज फर्मेटमा लेख्ने हो, केही खास गाह्रो कुरा छैन। अघि नकै ल्याङ्ग्वेजलाई the process of transforming the program logic design into a computer language format भनेको छ। त्यो अघि नकै जुन तिमीले बनाएको लजिक छ त्यसलाई नै कम्प्युटर ल्याङ्ग्वेज, कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा लेख्छौ भने त्यसलाई कोडिङ भन्छ। कोडिङको लागि अब डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ, हामीले स्पेसल्ली सीलाई फोकस गर्छौँ। सीलाई किन सी पढ्छौँ त भन्ने कुराहरू पनि अहिले पछि आउँछ होइन। सी एकदम खतरा ल्याङ्ग्वेज हो, त्यो कुराहरू अहिले तिमीहरूले बुझ्छौ एकछिनपछि। अनि यसमा चाहिँ डिफ्रेन्ट ल्याङ्ग्वेजहरू छ, जाभाहरू छ, C++ छ होइन, सीकै दाइ हो C++ चाहिँ होइन। अनि त्यसपछि छ, अनि कोडिङ गरेपछि हाम्रो कोडिङ गरेपछि इरर त आइ नै हाल्छ है। अब तिमीहरूले अब प्रोग्रामरको लाइफ थाहा छँदैछ होला होइन, जिन्दगीभरि त्यही डिबगै गरेर बस्ने हो। अनि कोडिङ गर्छौ, कोडिङ गरेपछि इरर आउँछ, इरर आएपछि हामीले के गर्छौँ, डिबग गर्छौँ, त्यसलाई सल्भ गर्छौँ। कोडिङको कुराहरू यति हो, यही कुराहरू लेख्ने हो। यसको लागि डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ भनेर लेख्दै तिमीले एउटा सानो कोड लेख्दै पनि हुन्छ, नलेख्दै पनि हुन्छ। अब तिमीहरूले कतिको टाइम म्यानेज गर्छौ त्यसमा डिपेन्ड गर्छ है त्यसमा। अब कोडिङ लेख्यौ तिमीहरूले, अब कोडिङ त लेख्यौ, कोडिङ गऱ्यौ तिमीहरूले, अल्गोरिदम बनायो, फ्लोचार्ट गऱ्यौ, कोडिङ पनि गऱ्यौ होइन। त्यसलाई चाहिँ कसरी कम्पाइल गर्ने, कसरी एक्जिक्युट गर्ने, कसरी त्यो प्रोग्रामले रन गरिरहेको छ त्यो कुराहरू बुझ्न पर्यो। तिमीहरूले पहिला कोड लेख्यौ है, यहाँबाट कोड लेख्यौ, कोड लेखेपछि के हुन्छ, तिमीहरूले कम्पाइल गर्छौ। कम्पाइल गरेपछि के हुन्छ भन्दाखेरि कम्पाइल हुनुभन्दा पहिला हाम्रो प्री प्रोसेसरले काम गर्छ। त्यहाँ प्री प्रोसेसर डिरेक्टिभ्सहरू हुन्छ होइन। प्री प्रोसेसर डिरेक्टिभ्सहरू होइन, बहिनीले एउटाले भन्दै थियो म्याक्रो भन्दै थियो होइन। 3 टाइप्स अफ प्री प्रोसेसर डिरेक्टिभ्सहरू हुन्छ, म्याक्रो हुन्छ एउटा होइन, एउटा फाइल इन्क्लुसन भन्ने हुन्छ, अनि अर्को चाहिँ कम्पाइलर त्यस्तै के हुन्छ होइन। खासै त्यो डेप्थमा जान परेन, अलिकति खतरा कुराहरू हो। पहिला चाहिँ प्री प्रोसेसरले काम गर्छ, हामीले जुन इन्क्लुड गरेको कुराहरूलाई चाहिँ पहिल्यै प्रोसेस गर्छ। अघि नै हामीले गरेको थियौँ यसरी ह्याज गरेर डिफाइन गरेर पाइलाई डिफाइन गरेको छौँ भने त्यो पाइ भनेको 3 हो है भनेर यो इक्वल टु गर्नु पर्दैन है, हो 3.14 लेखेको छ। यो कुराहरू चाहिँ प्री प्रोसेसरले पहिला नै डिफाइन गरेर जहाँ जहाँ पाइ भएको छ त्यो पाइको ठाउँमा 3.14 पहिले नै कम्पाइल हुनुभन्दा पहिला पनि त्यो प्री प्रोसेसरले त्यसमा एड गरिदिइसकेको हुन्छ। हाम्रो कम्पाइलरलाई पछि चाहिँ अनि उसले 3 पोइन्ट त्यसलाई पाइ भनेर चाहिँ डिनोट गर्दैन, त्यसलाई पाइ भनेर सल्भ गर्दैन, त्यसले पाइ भने 3.14 राखेर चाहिँ त्यसपछि प्रब्लम सल्भ गर्छ है। सुरुमा हाम्रो के गर्छ, कोड गर्छौँ, कोड गरेपछि हाम्रो प्री प्रोसेसरले काम गर्छ। प्री प्रोसेसरले काम गरेपछि त्यो कुराहरू चाहिँ कहाँ जान्छ भन्दाखेरि कम्पाइलरमा जान्छ। कम्पाइलरमा गएपछि के हुन्छ, कम्पाइलरले कम्पाइल गर्छ। तिमीहरूको सिन्ट्याक्स इरर आयो भने इरर आउँछ, सिन्ट्याक्स इरर आएन ओरेन भने तिमीहरूको compile successfully run and build हुन्छ। बिल्ड भएपछि के हुन्छ, एउटा डट ओबिजे फाइल भन्छ। तिमीहरूलाई यो ओबिजे फाइल भन्छ। तिमीहरूले सी प्रोग्रामिङ रन गर्यो होला अहिलेसम्म होइन, तिनवटा फाइल बन्छ नि, एउटा डट सी फाइल हुन्छ, डट ओबिजे फाइल हुन्छ र डट इएक्सी फाइल हुन्छ है। तिमीहरूले ध्यान दियौ कि दिएनौ होइन, तर ध्यान दियौ होला होइन, यो चाहिँ बेसिक कुरा हो, सरहरूले पनि भन्नुभयो होला। तिमीहरूको डट ओबिजे फाइल भन्छ। ओबिजे फाइल कस्तो हो त? हाम्रो ओबिजे फाइल भनेको हामीले चाहिँ यो यहाँ if else भनेर इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिरहेको छौँ नि होइन, यस्तो ल्याङ्ग्वेजमा लेखिरहेको छौँ भने यो ओबिजे फाइलले चाहिँ कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने ल्याङ्ग्वेजमा हाम्रो यो ओबिजे फाइल हुन्छ क्या। अनि यो कम्प्युटर ल्याङ्ग्वेजमा बाइनरी ल्याङ्ग्वेजमा नै भनौँ होइन, बाइनरी ल्याङ्ग्वेज जस्तैमा हाम्रो ओबिजे फाइल हुन्छ। अनि ओबिजे फाइल पछि चाहिँ यसमा के हुन्छ भन्दाखेरि ओबिजे फाइल बनिसकेपछि अनि त्यसपछि यहाँ चाहिँ लिङ्कर हुन्छ। त्यसपछि के हुन्छ, एउटा लिङ्कर भन्ने हुन्छ, त्यहीँ प्रोग्राम लिङ्किङ हुन्छ। ओबिजे फाइलमा नै लिङ्क हुन्छ। के लिङ्क हुन्छ भन्दाखेरि अघि नको हाम्रो प्री प्रोसेसरको त्यो कुराहरू छ नि, त्यो ह्यासट्याग डिफाइनहरूदेखि लिएर हेडर फाइलहरू चाहिँ हाम्रो लिङ्करमा लिङ्क हुन्छ। त्यसपछि यो कुराहरू लिङ्क हुन्छ। अनि लिङ्क भइसकेपछि त्यो हाम्रो प्रोग्राम सक्सेसफुल्ली प्रोग्राम बनिसक्यो, तर त्यो प्रोग्राम डिस्प्ले चाहिँ भएको छैन अहिलेसम्म होइन। अनि डिस्प्ले त यत्तिकै ओबिजे फाइल डिस्प्ले गरिदियो भने तिमीहरूको 11011 आउँछ होइन। त्यो तिमीहरूले बुझ्दै बुझ्दैन, मैले पनि बुझ्दिनँ, कसले पनि बुझ्दैन, खतरा खतरा कोडरहरूले बुझ्छन् हाम्रो होइन। अनि त्यसपछि अब पहिलाको कोडरले बुझ्थ्यो, अहिलेले बुझ्दैन, पहिला बाइनरीमा कोड गर्नेहरूले। त्यसपछि हाम्रो के हुन्छ, बाइनरी फाइल त्यहाँ हाम्रो बनेको हुन्छ। अनि त्यो फाइल त हाम्रो त्यो फाइल त डिस्प्ले गरेर कामै लागेन। त्यसपछि त्यो लिङ्किङ भइसकेपछि फेरि एउटा फाइल बन्छ, एक्जिक्युटेबल फाइल भन्छ, डट इएक्सी फाइल भन्छ। डट इएक्सी फाइल भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन तिम्रो त्यो बाइनरी फाइल छ नि सबै कम्पाइल भइसकेको थियो यहीँ, त्यही कुराहरू फेरि पनि फेरि त्यहीँ भित्रभित्रै त्यहाँ लिङ्किङहरू भएर होइन सबै प्रोसेस भएर डट इएक्सी फाइलमा चाहिँ इएक्सी फाइल चाहिँ फेरि ह्युमन रिडेबल फर्ममा हुन्छ, तिमीहरूले अन्डरस्ट्यान्ड गर्ने फर्ममा हुन्छ। त्यसपछि तिमीहरूको ट्याक्क अनि आउटपुट आउँछ, लोडर यही लिङ्कर हो। अनि लिङ्कपछि लोडर भनेको त्यही लोड हुन्छ, तिमीहरूको कम्पाइल टाइम भन्छ होइन, कम्पाइल टाइम कति टाइम लाग्छ त्यो लोडर हुन्छ। लोडरले अनि त्यसपछि त्यो फाइललाई चाहिँ डिस्प्ले गराउँछ होइन। इनपुट the number or तिमीहरूले के लेखेको छ प्रिन्ट एफमा लेखेको स्टेटमेन्टहरूदेखि लिएर अनि स्क्यान एफको लागि लेख्ने यहाँ केही कुराहरू सिम्बलको लागि वेट गर्नेदेखि लिएर अनि ह्युमन रिडेबल फर्ममा चाहिँ हाम्रो डट इएक्सी फाइल आउँछ। यति कुरा बुझ्यो होला है। अब यसमा लेखेको कुराहरू त्यही छ, तिमीहरूले डिफाइन गर्नुपर्छ, कम्पाइलेसन एन्ड एक्जिक्युसन भनेर डिफाइन गर्नुपर्छ, यो कुराहरू लेख्नुपर्छ। यो त मैले सिधै भने तिमीहरूले बुझ्न, किनकि तिमीहरूले यो कुरा पढेनौ भने पनि यो कुरा बुझ्यौ भने लेख्न सक्छौ क्या मजाले। तिमीहरूले एउटा डायग्राम आफैले बनाउन सक्छौ। पहिला कोडिङ गर्छौँ, कोडिङ गरेपछि प्री प्रोसेसरको कुराहरू आउँछ, प्री प्रोसेसरको कुराहरू आउँछ, त्यो लेखे पनि भयो नलेखे पनि प्री प्रोसेसर आउँछ नै होइन। प्री प्रोसेसर आएपछि कम्पाइल गर्छौँ तिमीहरूले, यहाँ कोडिङ गर्छौँ, यहाँ कम्पाइल गर्छौँ, कम्पाइल गरेपछि डट ओबिजे फाइल बन्छ। डट ओबिजे फाइल बनेपछि यसमा लिङ्क गर्छौँ, हामीले लिङ्क गर्छौँ, हेडर फाइलहरू लिङ्क गर्छौँ। अनि लिङ्क गरेपछि फेरि हाम्रो के हुन्छ भन्दाखेरि लोडरले काम गर्छ, लोड गर्छ। अरू लोडर लेखे पनि भयो नलेखे पनि भयो, लिङ्किङ एन्ड लोडिङ एकैचोटि हुन्छ प्रायमा होइन। लोडर नलेखिकन सिधै लिङ्किङ एन्ड लोडिङ गरेपछि हामीले के गर्छौँ भन्दाखेरि त्यो डट इएक्सी फाइल बनेर एक्जिक्युट हुन्छ भनेर लेखिदियो। यति कुरा डायग्राम गरेपछि तिमीहरूले यसलाई एक्सप्लेन गर्न मजाले सकिहाल्छौ होइन, मजाले सक्छौ तिमीहरूले होइन। त्यही पनि हल्का भनिदिन्छु मैले। Compiling the program means generating an intermediate kind of file called OBJ file भने अघि नै कुराहरू आयो। ओबिजे फाइल बनायो कम्पाइल गरेपछि है, कम्पाइल गरेपछि ओबिजे फाइल आयो। अनि ओबिजे फाइल आएपछि यहाँ के हुन्छ भन्दाखेरि लिङ्क गर्छ विथ बिल्ट इन लाइब्रेरिज भन्यो, अहिलेको हेडर फाइल्सहरूदेखि लिएर होइन प्रिन्ट एफहरूदेखि चाहिँ हेडर फाइलमै इन्क्लुड भएको हुन्छ नि त, त्यो कुराहरू चाहिँ यसमा लिङ्क हुन्छ। लिङ्क भइसकेपछि अनि program may have several separate फाइलहरू हुन्छ, अरू फाइलहरू हुन्छ होइन। अघि नको त्यो प्री प्रोसेसर के भन्थ्यो होइन, त्यो कुराहरू यसमा आउँछ। त्यो खासै फ्लोचार्टमा चाहिँ काम लाग्दैन, युज गर्दैनौँ, तर प्रोग्राममा चाहिँ आउँछ है बेला बेला।
अनि त्यसपछि त्यो अघिको सेपरेट फाइलहरूलाई पनि हामीले इन्क्लुड गर्छौँ होइन। अब इन्क्लुड ह्याज इन्क्लुड गर्छौँ, तिमीहरूले एउटा यस्तो गरेर ह्याज इन्क्लुड गर्छौ होइन। अर्को भनेको तिमीहरूले यस्तो गरेर एउटा डट ह्याज सी फाइलहरू केही इन्क्लुड गर्छौ होइन। त्यो तिमीहरूले गर्दैनौ, अहिलेको बेसिक लेभलमा गर्दैनौ, फर्स्ट सेमेस्टरमा त गर्दै गर्दैनौ है। अब कम्प्युटर पढ्नेहरूले सेकेन्ड थर्ड सेमेस्टरमा सिपिपी पढ्दाखेरि गर्छ होला। कसैले प्रोग्रामिङ राम्रोसँग बुझ्छु म प्रोग्रामिङ गर्छु होइन, किनकि प्रोग्रामिङ गरेर प्रोग्रामिङमा करियर बनाउन होइन चाहिँ कम्प्युटर इन्जिनियर पढ्नुपर्छ भन्ने छैन होइन। रुटिन अफ नेपाल बन्दको पोस्ट कतिले हेर्छ, अस्तिको हाम्रो एमबिबिएसको एउटा केटीले बग बाउन्टी गरेर कति हजार डलर समथिङ कमाए थाहा होला होइन। अब ऊ एमबिबिएस पढ्ने मान्छेले त अब यता आएर काम गरिरहेको छ भने तिमीहरू त अब इन्जिनियर जस्तो मान्छे होइन, कोडिङ गरेर तिमीहरूले करियर बनाउन पनि सक्छौ, कोडिङमा कसैलाई इन्ट्रेस्ट हुन पनि सक्छ। मेकानिकल पढ्दै गर्दा मेकानिकलको त्यो जुन गियरहरूदेखि लिएर होइन त्यो अटोमेटेड गियरहरूमा चाहिँ ट्रान्जिस्टरले कसरी काम गर्छ भन्ने कुराहरू प्रोग्रामिङमै आउँछ। मेकानिकललाई नि एकदम इम्पोर्टेन्ट हुन्छ। अरू सबै इन्डस्ट्रियलहरूलाई त इन्डस्ट्रीमा हरेक मसिनहरूसँग काम गर्नुपर्ने हुन्छ, कोडिङ बुझ्नै परिहाल्यो। त्यही भएर कोडिङको कुराहरू सबैलाई नै चाहिन्छ र यो कुराहरू बुझ्दै गएपछि चाहिँ तिमीहरूले पछि कोडिङमा नै करियर गर्न पनि सक्छौ, अरू पार्ट टाइम केही गर्न पनि सक्छौ। कोडिङलाई आफैले रमाइलो गरेर आफैले केही गेमहरू बनाएर आफैले खेल्न पनि सक्छौ होइन। कोडिङको चाहिँ त्यो फाइदा हो है। अब हाम्रो कम्पाइलेसन अलिकति गफ दिइरहेको छु मैले होइन, तर त्यो राम्रै कुराहरू हो है, तैँले गफ दियो
हामी नि इन्जिनियर भएर अपरेसन गर्नुपर्छ।
अनि पर्छ, त्यही त, त्यही भएर चाहिँ भन्दैछु म, तिमीहरूले गराओ होइन, तिमीहरूले चाहिँ एकदम तिमीहरूको पनि नाम देख्न पाइयोस् होइन, तिमीहरूको खतरा काम देख्न पाइयोस् होइन, त्यही नै हो मैले चाहिँ कामना गर्ने। अब हाम्रो त्यो ऐनाको हामीले ओबिजे फाइल बनायौँ है, ओबिजे फाइल बनायो, लिङ्क पनि गऱ्यौँ, लिङ्क गरेपछि इएक्सी फाइल पनि बनायौँ, इएक्सी फाइल गराएपछि हामीले त्यसलाई रन पनि गरायौँ होइन। रन गराएर डिजायर आउटपुट आयो, डिजायर आउटपुट आएन भने क्लाइन्टले फेरि थर्काउँछ अनि प्रोग्राम फेरि रातभरि बसेर अर्को डिजाइन गर्छ होइन। त्यो कुरा त चलि नै रहन्छ, त्यो चाहिँ लाइफ साइकल नै हो, प्रोग्रामरको डेली लाइफ हो। यो अघि नकै कुराहरू सबै एउटै कुराहरू हो। तिमीहरूले यो ब्लक डायग्राम नबनाऊ, अब टाइम छ भने बनाऊ, किनकि अघि नै बनाएको जुन यो ब्लक डायग्राम एकदम सजिलो छ नि त, तिमीहरूलाई यति भए पुग्छ क्या एक्जाममा लेख्नको लागि चाहिँ। यो कुरा पनि त्यही हो, यस्तो यो बनाएर चाहिँ टाइम वेस्ट नगर। त्यसपछि आउँछ डिबगिङ एन्ड टेस्टिङ भन्ने कुरा आयो है त। डिबगिङ एन्ड टेस्टिङ भन्ने कुरा आयो।
ल यो लाइब्रेरी फाइल भन्ने भनिदिनु न।
हजुर,
लाइब्रेरी फाइल भनेको।
लाइब्रेरी फाइल भनेको हामीले math.h भन्ने थाहा छ तिमीलाई, इन्क्लुड गर्छौँ हामीले math.h भनेर एउटा इन्क्लुड गर्छौँ तिमीहरूले सी पढ्दै गर्दाखेरि। अनि त्यसपछि हामीले string.h use गर्दैनौँ होला सायद होइन, किनकि स्ट्रिङ नै हुँदैन सीमा चाहिँ, स्ट्रिङ हुँदैन है। सीमा चाहिँ स्ट्रिङ हुन्छ, तर स्ट्रिङलाई चाहिँ हामीले क्यारेक्टर भनेर डिफाइन गरेर यसरी क्यारेक्टरको एरे बनाएर स्ट्रिङ गर्छौँ। सीमा चाहिँ हुँदैन, C++मा चाहिँ स्ट्रिङ भन्ने हुन्छ। अनि हाम्रो बाँकी छ अब हाम्रो stdio dot ए कस्तो गाह्रो हुने हो लेख्न त यार, डट एच भन्ने कुरा यो त हेडर फाइल थाहा छ नि तिमीलाई है। यो हाम्रो लाइब्रेरी फाइल हो। यो फाइलहरूमा के हुन्छ भन्दाखेरि तिमीले फङ्सन बनाउँछौ, यहाँ सम भनेर एउटा फङ्सन बनाउँछौ है, बनायो पनि होला कतिले फङ्सन पढ्यो कि पढेन, सम भनेर फङ्सन बनाउँछौ है। यो फङ्सन तिमीले सम बनाउँछौ, यो समलाई माथि मेनमा आएर कल गर्छौ र त्यसले डाइरेक्ट सम गर्छ, केही गर्नै परेन, यहाँ 4 5 दिन्छौ होइन, मजाले यसले कल गर्छ, सम गर्छ। यो कुराहरू एकदम मजाले आफै हुन्छ, अटोमेटिक हुन्छ, तर तल हामीले बनाएको छौँ। यस्तै कुराहरू चाहिँ हामीलाई यो C++ C बनाउँदाखेरि है, म C++मा जान्छु, सी बनाउँदाखेरि सीको चाहिँ मेकर्सहरूले चाहिँ तिमीहरूलाई धेरै नै फङ्सनहरू आफै बनाएको छ क्या। प्रिन्टएफ होइन, प्रिन्टएफ फङ्सन हो है, प्रिन्टएफ यस्तो गरेर एउटा फङ्सन यो आफै कल गरेर प्रिन्ट भयो नि, कति मजा हो क्या। अनि स्क्यानएफ गऱ्यो, आफैले स्क्यान गर्यो नि। यो कुराहरू चाहिँ फङ्सन उनीहरूले आफैले बनाएर चाहिँ हेडर फाइलमा एड गरेको हुन्छ, त्यसलाई नै के भन्छ, लाइब्रेरी फाइल भन्छ क्या। त्यो नै लाइब्रेरी हो क्या। अनि म्याथको कतिहरू कुराहरू गर्छौँ हामीले, पावरको कुराहरू गर्छौँ होइन। अनि म्याथमा SQRT भनेर स्क्वायर रुट SQRT, अनि त्यसपछि 2 4 गऱ्यो भने हाम्रो भ्यालु आउँछ 2 आउँछ होइन। अनि यो चाहिँ हाम्रो लाइब्रेरी हो क्या, यो चाहिँ हामीले लाइब्रेरीबाट तानेको, लाइब्रेरीबाट बुक पढ्छौँ नि, त्यस्तै त्यस्तै कुरा हो क्या। लाइब्रेरीबाट म्याथको यो फङ्सनहरू चाहिँ सिधै उनीहरूले बनाएर राखिदिएको फङ्सनलाई हामीले युज गर्छौँ। बुझ्यौ? केही बुझ्यौ?
बुझेँ दाइ, बुझेँ।
ल मैले एउटा कुरा यसो सानो कुरा सोध्न चाहेँ। अहिलेसम्म बुझेकोलाई ठिकै छ, अलिअलि कन्फ्युजन भएको तर यसरी भोइसमा आएर ठ्याक्कै सोधिहालौँ भनेर अलिक कन्फिडेन्स नभएको जस्तो मान्छे कोही छ भने ह्यान्ड रेज मात्रै गरिदिउँ है। त्यस्तो छ, म पनि हुन्थेँ होइन, त्यही भएर अहिलेसम्म बुझेको सबै बुझाएको छ, ठिक छ भनेको क्लियर छ भन्ने मान्छेलाई केही पनि परेन। अलिअलि त्यहाँनिर एउटा नबुझेको त थियो, त्यहाँ अगाडि बढिहाल्नु, फेरि फेरि मैले गरेर त्यो माथि किन लैजानु दाइलाई जस्तो कुरो छ भने टक्क हात उठाएर राखिदिराख। जसले होइन अब यो चान्स हो होइन, टिचर होइन, हामी सिनियर हो, त्यही भएर अहिले नि सोध्न सकेनौ भने चाहिँ अब के भनौँ है, छ भने चाहिँ ट्याक्क हात उठाएर भनिरह, हात मात्रै उठाए हुन्छ, म तिमीहरूलाई अनि म हेर्छु अहिले है।
ल ठिकै छ है, त्यो ठिक हो होइन। त्यस्तै केही नबुझेर सोध्न डर लाग्यो यताउता भयो भने चाहिँ साथीहरूसँग सोद्धा पनि भयो होइन, नभए टिम्समा मलाई पर्सनल्ली मेसेज गर्दा पनि भयो होइन। अब टिम्स हाम्रो एकदम खतरा ब्याकग्राउन्ड, अब खतरा प्लेटफर्म भयो नि त हाम्रो आइओईको भन्दा पनि टियुको सबै स्टुडेन्टहरू चाहिँ टिम्समा कनेक्टेड भएको भएर जसले जोसँग पनि कुरा गर्न मिल्यो। तिमीहरूले त अब मजाले सकि नै हाल्छौ, मलाई पर्सनल्ली सोद्धा पनि भयो, अरू हाम्रो यहाँ प्रेजेन्टरमा भएको जसलाई सोद्धा पनि भयो होइन, अरू आफ्नै साथीहरूसँग कन्सल्ट गर्दा पनि भयो होइन। ठिक छ, त्यो कुराहरू छँदैछ। त्यसपछि अब हामी अगाडि नै बढौँ है त। यो लबीमा कति आएको हो यार, यो लिङ्क पठाएको सिधै आउँथ्यो त हाम्रो चाहिँ।
दुईजनाले हात पनि उठाइरहेछन् राजकुमार भाइ,
ल हात उठाइरहेछन्, केही सोध्न छ भने भन त। ज्ञानदीप महतो,
ज्ञानदीप र खेमराज भाइले के सोधिहाल।
हो 8:30 भइसकेछ,
त्यो लिङ्करवाला फेरि एकचोटि भनिदिनु न।
प्रोग्रामको त्यो
भन त। लिङ्करको कुरा आयो होइन,
स्लाइडलाई अझै माथि लग्नु।
कहाँनिर भन त, कुन च्याप्टर एउटा टपिक भन न।
त्यो लिङ्करहरू के के थियो नि, त्यो फिगर हो, यही फिगर दाइ। एकचोटि सर र ओभरभ्यू भनिदिनुहोस् न यसको।
ओभरभ्यू है त सर एकचोटि भनिदिन्छु मैले।
त्यहाँ अलि फास्ट भएको थियो अनि फेरि
ए त्यही बेला भन्नु पर्छ नि, फास्ट भएपछि मलाई रोकिहाल्यो क्या है, ब्रेक हानिदिइहाल्यो क्या। ठिक छ ल है। यो हामीले त्यो म यो फिगर भन्दा पनि यो फिगर बुझाउँछु तिमीहरूलाई है, किनकि सुरुमा पक्का अलिकति एउटा यहाँ मलाई खाली ठाउँ चाहियो। ल सुरुमा हामीले कोड लेख्छौँ है, कोड लेख्छौँ, कोड लेख्यो, कोड लेखेपछि के गर्यो, प्री प्रोसेसरको कुराहरू आउँछ। तिमीहरूले एरो देखाएर यहाँ प्री प्रोसेसर लेखिदेऊ भने राम्रो होइन, प्री प्रोसेसर लेखिदेऊ एकदम राम्रो, यसरी गरिदेऊ। अनि त्यसपछि हाम्रो कोड गरेपछि हामीले के गर्छौँ, जहिले पनि कम्पाइल गर्छौँ। कोड गरेपछि कम्पाइल गर्छौँ। कम्पाइल गरेपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ डट ओबिजे फाइल बन्छ भनेर डट ओबिजे फाइल लेखिदेऊ है, डट ओबिजे फाइल बन्छ। डट ओबिजे फाइल गरेपछि हामीले के गर्छौँ, लिङ्क गर्छौँ। लिङ्क र लोड भनेर एकै ठाउँमा आउँछ कुराहरू होइन, लिङ्कर एन्ड लोडर, यो कुराहरू तिमीलाई अहिले पछि पनि आउँछ गेटिङ स्टार्टेड विथ सीमा, यहीँ बुझिराख, त्यहाँ मलाई सजिलो हुन्छ। लिङ्कर एन्ड लोडर भनेर यहाँ लिङ्कर एन्ड लोडर भनेर एउटा कुरा आउँछ है। लिङ्कर एन्ड लोडर भइसकेपछि डट इएक्सी फाइल भनेर आउँछ, डट इएक्सी फाइल भनेर आउँछ। यसलाई नै एक्जिक्युसन हुन्छ, लास्टमा एउटा एक्जिक्युसन लेख्दै पनि हुन्छ है। यति हो डायग्राम, यति हो, यसमा बुझ। कोड लेख्छौँ सुरुमा, कोड लेखेपछि हामीले कम्पाइल गर्छौँ है। प्री प्रोसेसरको कुराहरू आइ नै हाल्छ। प्री प्रोसेसरले त्यो अहिले मैले भने ह्याज डिफाइन्ड पाई 3.14 गऱ्यो भने 3.14 पाई जहाँ जहाँ युज गरेको छ त्यो ठाउँमा 3.14 पहिला नै गएर बसिसकेको हुन्छ क्या। कम्पाइल हुनुभन्दा पहिला नै त्यहाँ गएर बसिसकेको हुन्छ। त्यसपछि त्यसले म्यानिपुलेट गर्छ है। त्यसपछि कम्पाइल गर्छौँ हामीले, कम्पाइल गरौँ। कम्पाइल गरेपछि हाम्रो के हुन्छ, सिन्ट्याक्स इरर छ भने इरर देखाउँछ तिमीहरूलाई, इरर छैन भने हाम्रो ओबिजे फाइल बन्छ, build and run successfully, zero warning zero error आउँछ होइन। कति आनन्द आउँछ नि त्यो देख्दाखेरि, त्यो आउँछ है। डट ओबिजे फाइल बन्छ। तिमीहरूको ओबिजे फाइल बनेपछि ओबिजे फाइल कस्तो हुन्छ भन्दाखेरि कम्प्युटरले ट्याक्कै बुझ्छ क्या, ए यो भनेको यो रहेछ, हामीले अहिले बोल्दाखेरि बुझिरहेको जस्तै कम्प्युटरले चाहिँ त्यो ल्याङ्ग्वेजले बुझ्छ क्या, उसले रिड गर्छ र त्यो भनेको ए 110 भनेको चाहिँ इफ रहेछ है, ल अब इफ लाउनु पऱ्यो भनेर कम्प्युटरले त्यहाँ बुझ्छ त्यो कुराहरू। अनि त्यहाँ के के प्रिन्ट एफहरू युज भएको कुराहरूलाई सबैले त्यहाँ कम्प्युटरले लिङ्क गर्छ, यो डाइरेक्ट लिङ्क भइरहेको हुन्छ हेडर फाइलहरू चाहिँ। अनि त्यसपछि यो ओबिजे फाइलमा आएर लिङ्क हुन्छ, मजाले सबै कुराहरू लिङ्क हुन्छ। अनि हाम्रो एउटा लिङ्क भएर हाम्रो प्रोग्राम लिङ्क गरेर प्रोग्राम एक्जिक्युट मात्र भएर त प्रोग्राम बन्यो, बनेर ओबिजे फाइल बन्यो, त्यति मात्र भएर त भएन, हामीलाई आउटपुट चाहियो नि त, युजरलाई आउटपुट चाहियो होइन। आउटपुट पनि कस्तो चाहियो, बाइनरी फर्मेटमा आएर भएन, युजर रिडेबल फर्मेटमा आउनु पऱ्यो, अहिलेको जस्तै यो टेक्स्टको फर्मेटमा आउनु पऱ्यो। त्यसको लागि लिङ्करले लिङ्क गर्छ, सबै कुराहरू लिङ्क गर्छ र लोड गर्छ। अनि त्यसपछि एउटा इएक्सी फाइल बनाउँछ लिङ्करले नै। लिङ्कर लिङ्क भइसकेपछि इएक्सी फाइल बन्छ, त्यहाँ सी प्रोग्रामिङमा बन्छ, त्यो कम्पाइलकै प्रोसेस हो यो सबै कुराहरू। त्यहाँ एउटा इएक्सी फाइल बन्छ, इएक्सी फाइल बनेपछि त्यो लोडरले लोड गर्छ। अब यो लिङ्कर र लोडर मैले एकै ठाउँमा लेखेँ होइन, त्यो एकै ठाउँमा हुन्छ। लिङ्किङ र लोडिङ यस्तो चाँडै हुन्छ कि हुन त यो सबै यहाँ यत्रो लामो प्रोसेस छ, तिमीहरूले कोड लेखेर ए प्रिन्ट हेलो वर्ल्ड लेखेर इन्टर हान्न साथ हेलो वर्ल्ड आइदिइहाल्छ क्या, एकैछिन हुन्छ त्यो चाहिँ, एकै मिली सेकेन्ड न्यानो सेकेन्डमै भइदिइहाल्छ क्या। अनि यहाँ चाहिँ एकदम भित्र चाहिँ एकदम फास्ट, कति फास्ट कामहरू भइरहेको हुन्छ। लिङ्कर एन्ड लोडर गर्छ, अनि त्यसपछि के हुन्छ, एक्जिक्युटेबल फाइल डिस्प्ले हुन्छ हाम्रोमा, अनि त्यसपछि बाँकी कुराहरू युजरले गर्छ। यही कुराहरूलाई डिस्क्राइब गर्ने हो, तिमीहरूले यसरी 2-3 लाइन लेखिदिने हो है त।
लिङ्कर र लोडर छुट्टा छुट्टै हो कि सेम हो?
लिङ्कर भनेको हेर, यस्तो हुन्छ, कति ठाउँमा सेम लेखिरहेको हुन्छ, कति बुकमा लिङ्कर अर लोडर भनिरहेको हुन्छ है। तिमीहरूले बुक पढ्यौ होला, लिङ्कर अर लोडर भनिरहेको हुन्छ। तर हामीले चाहिँ कोर कुराहरू बुझ्ने हो भने, अझ डेप्थमा जाने हो भने लिङ्कर र लोडर अलिकति डिफ्रेन्स छ। लिङ्करले के गर्छ भन्दाखेरि डट ओबिजे फाइल छ नि, डट ओबिजे फाइलमा हाम्रो त्यो हेडर फाइलहरूदेखि लिएर सबै लिङ्क गर्छ, सबै लिङ्क गर्छ। अनि त्यसपछि लोडरले के गर्छ भन्दाखेरि लिङ्क भएको कुराहरूलाई प्रोग्राममा लोड गर्छ।
दाइ, हेलो दाइ,
हजुर हजुर भन त।
त्यो लिङ्करदेखि फेरि भन्नुहोस् त, यो अलि अडियो 1-2 सेकेन्ड अडियो बिचमा ग्लिच भएको थियो।
र अरूको त भएको थिएन नि तिम्रोमा, अरूको भएको भएको थिएन भन त एकचोटि कि मेरो?
मेरो मात्रै होला नेटवर्क स्लो भएर।
ए ठिकै छ, ल ल। लिङ्करले लिङ्क गर्छ, कसलाई लिङ्क गर्छ भन्दाखेरि ओबिजे फाइल बन्यो। ओबिजे फाइल हाम्रो बाइनरी फर्मेटमा हुन्छ, कम्प्युटर अन्डरस्ट्यान्डेबल फर्मेटमा हुन्छ है, कम्प्युटर अन्डरस्ट्यान्डेबल फर्मेटमा हुन्छ हाम्रो ओबिजे फाइल। कम्प्युटरले त अन्डरस्ट्यान्ड गर्छ, अनि कम्प्युटरले अन्डरस्ट्यान्ड गरेर हाम्रो लिङ्क गर्छ। केलाई लिङ्क गर्छ भन्दाखेरि हेडर फाइलहरूलाई लिङ्क गर्छ। हेडर फाइलहरूलाई किन लिङ्क गर्छ भन्दाखेरि हामीले त प्रिन्ट एफ युज गरिरहेको छौँ, स्क्यान एफ युज गरिरहेको छौँ। त्यो प्रिन्ट एफ स्क्यान एफ त हाम्रो हेडरमा डिफाइन भएको छ, हेडरमा डिफाइन भएको छ। हेडरलाई नै लिङ्क गरेन भने प्रिन्ट एफको त मतलबै भएन नि, होइन? प्रिन्ट एफलाई चिन्दैन यसले, तँ को तँ को भन्छ होइन। अनि त्यसपछि हेडरलाई लिङ्क गरेपछि प्रिन्ट एफहरूको सबै लिङ्क गरेपछि यसले एउटा ट्याक्क प्याटर्नमा ए पहिला प्रिन्ट गर्ने रहेछ, त्यसपछि स्क्यान गर्नुपर्ने रहेछ है। स्क्यान गर्ने थाहा छँदैछ तिमीहरूलाई, होमवर्क बुझाउँदाखेरि स्क्यान गरेरै बुझायो होला होइन। स्क्यान गर्ने, अनि त्यसपछि स्क्यान गर्नु पर्दो रहेछ, अनि त्यसपछि फेरि प्रिन्ट गर्नु पर्दो रहेछ। यो कुराहरू कम्प्युटरले बुझ्छ। यो लिङ्किङमा आएपछि यो कम्प्युटरले सबै कुरा बुझ्छ। तर हामीले यही कुरा डिस्प्ले गरिदियो भने, यही कुरा डिस्प्ले गरिदियो भने त हामीले बुझ्दैनौँ, बुझ्छ त? तिमीले अब ए 1011 यस्तो यस्तो खतरा खतरा आयो भने, म्याट्रिक्सको जस्तो आयो भने हेर्दा त मजा लाग्छ, तर बुझ्दैनौँ हामीले होइन। अनि त्यो बुझ्दैन। त्यसपछि यो लिङ्किङ भइसकेपछि त्यहाँ आफै नै इएक्सी फाइल बन्छ, त्यहाँ कति मेकानिजमहरू हुन्छ होइन। सबै कुराहरू मलाई पनि खासै भन्दा पनि मलाई सबै कुराहरू चाहिँ थाहा छैन क्या, किनकि नत्र त म नि कम्पाइलर बनाइदिइहाल्थेँ नि होइन, सबै कुरा थाहा भएको भए त। लिङ्किङ हुन्छ, त्यसपछि हाम्रो इएक्सी फाइल बन्छ त्यहाँ। अनि त्यसपछि इएक्सी फाइललाई चाहिँ हाम्रो लोड गर्ने हो कसले भन्दाखेरि लोडरले लोड गर्छ। लोड गरेर त्यसपछि प्रोग्राम एक्जिक्युट हुन्छ है त। यो कुराहरू तिमीहरूले अहिले नबुझे पनि अहिले गेटिङ स्टार्टेड विथ सीमा एकदम आउँछ। यो चाहिँ मैले आज पढाउने हो भनेको च्याप्टर चाहिँ होइन है, तैपनि मैले चाहिँ यो तिमीहरूलाई
दाइ, त्यो इएक्सी फाइल भनेको त्यो हेडरहरूलाई सबै
हेर म भन्छु एकचोटि है।
इन्क्लुड गरेर अनि अर्को नयाँ फाइल हो।
इएक्सी फाइल भनेको कस्तो हो भन्दाखेरि तिमीले चाहिँ फेसबुक एप छ नि तिमीसँग है, फेसबुक एप छ नि मोबाइलमा,
हजुर हजुर।
फेसबुक एप भनेको नि तिम्रो इएक्सी फाइल हो, एक्जिक्युटेबल फाइल हो। त्यो फाइल एक्जिक्युट भएपछि कस्तो हुन्छ भन्दाखेरि ह्युमन रिडेबल फर्मेटमा त्यसले चाहिँ डिस्प्ले गर्छ सबै कुराहरू। नत्र हाम्रो डट ओबिजे फाइललाई नै डिस्प्ले गर्ने हो भने तिमीले कम्पाइलरमा ओबिजे फाइललाई रन गर्यो भने the file cannot be displayed something के भन्छ होला होइन, तिम्रो त्यो डिस्प्ले कम्पाइलरले देखाउँदैन, किनकि त्यो यो ओबिजे फाइल भनेको चाहिँ कम्प्युटरले बुझ्ने फाइल हो। कम्प्युटरले नबुझिकन त हामीले बुझाउन सक्दैन होइन। कम्प्युटरले बुझ्ने फाइल हो, कम्प्युटरले बुझ्छ, ओबिजे फाइलले सबै कुरा बुझ्छ, लिङ्क गर्छ। लिङ्क गरेपछि यही कुरा डिस्प्ले गरिदियो भने हामीले बुझ्दैनौँ, यही कुरा हामीले देखायो भने बुझ्दैनौँ। हामीलाई के चाहिन्छ भन्दाखेरि यस्तो हो क्या, इनपुट भनेको इनपुट दिन्छौँ, इनपुटलाई त्यसले फेरि के त कम्प्युटरले चाहिँ बाइनरीमा लान्छ अनि आउटपुट दिन्छ, बाइनरीमै आउटपुट आउँछ। अनि त्यो बाइनरीमा आएको आउटपुटलाई फेरि चाहिँ हाम्रो आउटपुट डिफ्रेन्ट डिभाइसेसहरूले, डिस्प्लेहरूले यता हुन्छ नि, तिनीहरूले चाहिँ फेरि आउटपुटको ह्युमन अन्डरस्ट्यान्डेबल फर्ममा लान्छ नि। यही कुराहरू हो, यो कुराहरू हाम्रो कम्पाइलरमा हुन्छ। सेम यही फर्मेट हो। ओबिजे फाइल बन्छ, लिङ्क गर्छ, सबै कुरा बनेर यहाँ एउटा प्रोग्राम रेडी भइसकेको हुन्छ। त्यो प्रोग्राम रेडी भइसकेको प्रोग्राम त बाइनरीमा छ, त्यो प्रोग्रामलाई चाहिँ फेरि डट इएक्सी फाइल बनाउनु पर्छ, किनभने युजरले बुझोस्, युजरले चाहिँ चाहिएको आउटपुट पाओस् होइन। त्यो भएर चाहिँ डट इएक्सी फाइल हुन्छ। डट इएक्सी फाइल चाहिँ अनि तिमीहरूले रन गराउँछ।
अरे मैले एकैछिन रोक्नु तपाईँले।
भन न,
के भन्छ त्यो प्रोग्राम रन भइसकेपछि त्यो इएक्सी फाइल बन्छ कि प्रोग्राम रन हुनुभन्दा अगाडि?
प्रोग्राम रन हुनुभन्दा अगाडि भन्छ, किनकि प्रोग्राम इएक्सी फाइल नै भएन भने त प्रोग्राम रनै हुँदैन। तिम्रो फाइल त तिमीले कम्पाइल एन्ड रन गर्न साथ सबै कुराहरू एकैचोटि झट्टै बनिहाल्छ होइन, ट्याङ ट्याङ बनिहाल्छ। तिमीले हेर, तिमीले एउटा फाइल बनाऊ, सी फाइल बनाऊ, अनि ट्याक्क कम्पाइल एन्ड रन गरेर सबै फाइल बनिहाल्छ। तर त्यो कुराहरू चाहिँ झट्ट बनिहाल्छ तिमीले हेर्दाखेरि, तर भित्र चाहिँ हाम्रो पहिला ओबिजे फाइल बन्छ पहिला, अनि ओबिजे फाइलमा लिङ्क भएपछि मात्रै इएक्सी फाइल बन्छ। यो कुराहरू चाहिँ लाइट जस्तै हो क्या, लाइट कतिखेर कहाँ हुन्छ थाहा नै हुँदैन, फास्ट एकैछिनमा ट्राभल गरिहाल्छ। त्यस्तै एकैछिनमा लाइट स्विच अन गर्न साथ बत्ती बल्ला जस्तो झट्याक्कै भइहाल्छ होइन। तर भित्र चाहिँ यस्तो कुराहरू हुन्छ, प्रोसेसमा हुन्छ, अब्जेक्ट ओबिजे फाइल बन्छ अनि इएक्सी फाइल बन्छ, अनि मात्र चाहिँ डिस्प्ले हुन्छ है त। त्यसपछि अगाडि बढौँ है, हामीसँग टाइम चाहिँ साढे, हजुर भन त।
एक्सक्युज दाइ, जस्तै यो सी ल्याङ्ग्वेजमा छ नि, यसमा ह्यास डिफाइन डिरेक्टिभको युज चाहिँ के के हो अनि किन युज गरिन्छ त्यसमा चाहिँ?
हजुर के अरे फेरि भन त, के डिफाइन गरेँ
त्यो ह्यास डिफाइन डिरेक्टिभ हुन्छ नि, त्यो चाहिँ किन युज गरिन्छ?
तिमीले भनेको? ह्याज डिफाइन अनि तिमीले हेडर फाइल भनेको कि अरू कुराहरू डिफाइन गर्ने?
हजुर,
अरू डिफाइन मैले पाइ डिफाइन गरेँ होइन, तिमीले सोधेको क्वेसन
पाईहरू हो अनि दुइटैको भनिदिनु न, पाई र अनि हेडर फाइल।
यस्तो ल हेर, हेडर फाइलको कुराहरू यहाँ लिङ्किङमा भने नि मैले अहिले है, किनकि ह्याज गरेर लिङ्क गरेपछि ह्याज गरेर डिफाइन ह्याज इन्क्लुड गर्यो क्या, पहिला त इन्क्लुड गर्छौँ नि हामीले, इन्क्लुड गर्छौँ, इन्क्लुड नगरे तिमीले इन्क्लुड गर्छौ, तिमीले इन्क्लुड नगरिकन म त्यो सबै कुराहरू आफै बनाउँछु सम प्रोग्राम भनेर गऱ्यो पनि मिल्छ जस्तो लाग्छ मलाई होइन। यो समको तिमीले इन्क्लुड नगरिकन प्रोग्राम रन गर्दाखेरि इन्ट मेनहरू पनि चल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तिमीले त्यो सम त्यो प्रिन्ट एफको फङ्सनहरू सबै आफै बनाएर ए सबै आफै गर्छु भन्यो भने मिल्यो, तर होइन म प्रिन्ट एफ बनाउँदिनँ, प्रिन्ट एफ त हामीलाई बनाएरै राखिदिएको छ नि त। केमा बनाएको छ भन्दाखेरि हेडर फाइलमा हाम्रो बनाएको छ। हेडर फाइलमा यो एसटिडी स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ यसलाई होइन, stdio.h भन्छ क्यारे होइन, इनपुट आउटपुट भन्छ यसलाई, स्ट्यान्डर्ड इनपुट आउटपुट भन्छ। अर्को कोनियो .h भन्छ होइन, कन्सोल इनपुट आउटपुट भन्छ, कन्सोलमा यसले देखाउने। यसमा इनपुट आउटपुटको फङ्सनहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसमा डिफाइन भएको हुन्छ। यो डिफाइन भएको कुरालाई हामीले इन्क्लुड गर्छौँ, प्रोग्राममा इन्क्लुडै गरेन भने त छैन नि, त्यो त छैन नि त। त्यो प्रिन्ट एफ नै डिफाइन भएको छैन, स्क्यान एफ नै डिफाइन भएको छैन भने त्यो त हामीले युज गर्न मिल्दैन, हामीले आफैले नै सबै कुरा बनाउनु पर्छ, त्यो चाहिँ पोसिबल छैन है। त्यही भएर हामीले चाहिँ यो कुराहरू इन्क्लुड गराउँछौँ।
जस्तै त्यो हेडर फाइल इन्क्लुड नगरेर आफैले बनाएपछि त प्रोग्राम रन हुँदैन होला नि है?
अब यस्तो हुन्छ, त्यो त नयाँ प्रोग्रामिङ नै बनाएको जस्तो भयो क्या, त्यो चाहिँ तिमीले सी होइन, C++ होइन, अर्को हाम्रो खतरा C+++ बनाएको जस्तो भयो क्या। नयाँ म चाहिँ पुरै हेडर फाइल नै आफै बनाउँछु, त्यो प्रिन्ट एफ आफै डिफाइन गर्छु होइन, अनि त्यो स्क्यान एफ आफै डिफाइन गर्छु भनेर चाहिँ नयाँ बनाएको जस्तो भयो। त्यसरी चाहिँ हुँदैन है, त्यो चाहिँ यही इन्क्लुडै नगरिकन म प्रिन्ट एफ युज गर्छु भनेर हुँदैन, त्यो रन हुँदैन। यो चाहिँ हामीले के गरेको भन्दाखेरि जुन त्यो लाइब्रेरीहरू कुरा आयो नि, अहिलेको लाइब्रेरीहरू छ नि यो प्रिन्ट एफहरू होइन, त्यो युज गरेपछि यो यसलाई इन्क्लुड गरेपछि स्ट्यान्डर्ड इनपुट आउटपुट र कोनियो इन यो भनेको कन्सोल इनपुट आउटपुटलाई हामीले हेडर फाइललाई इन्क्लुड गरेपछि यसमा डिफाइन भएको धेरै फङ्सनहरू छ, त्यो फङ्सनलाई कल गर्ने त हो, जस्ट फङ्सनलाई कल गर्ने त हो, हो कि होइन? फङ्सनलाई कल गर्छौँ हामीले यहाँ चाहिँ, हामीले आफैले बनाएको फङ्सनहरू छ नि, त्यो फङ्सनहरू जस्तै नै हो, तर त्यो फङ्सनहरू जस्तै नै हो। यो हामीले बनाएको फङ्सन त अहिले हामीले चाहिँ के बनाउँछौँ भने लास्टै test.c भनेर एउटा फाइल बनाउँछौँ। test.c भन्ने फाइलमा हामीले एउटा फङ्सन बनाउँछौँ है, यहाँ फङ्सन बनाउँछौँ, यो फङ्सन त यसमा मात्र कल हुन्छ नि त। अनि यही test.c चाहिँ हामीले अरू प्रोग्राममा गएर इन्क्लुड गऱ्यौँ भने होइन, test.c include गऱ्यौँ भने त्यसमा पनि यो फङ्सन युज गर्न सकिन्छ क्या त्यसमा। अब त्यो चाहिँ यस्तै यही कुरा नै हो। हेडर.एचमा चाहिँ हाम्रो फङ्सनहरू टन्नै फङ्सनहरू बनाएर राखिदिएको हुन्छ ताकि हामीलाई एकदम सजिलो होस् होइन, एप्लिकेसनहरू बनाउनको लागि सबै कुरा आफैले गर्न नपरोस्, एउटा जुनी नबितोस् भनेर चाहिँ उनीहरूले बनाएर राखिदिएको हुन्छ। त्यो कुराहरूलाई हामीले इन्क्लुड गर्ने हो, इन्क्लुड गरेपछि मजाले युज गर्न पाइन्छ है त।
त्यो डिफाइन पाईहरू चाहिँ के?
अनि त्यसपछि डिफाइन पाईको कुरा आयो। डिफाइन पाई भनेको पाई यसले चाहिँ डिफाइन पाई गर्यो, मैले फेरि लेखिनँ है, अहिले अलिकति लेखिदिउँ 3.14 ल। यो चाहिँ डिफाइन पाई भने यो चाहिँ हाम्रो प्रिप्रोसेसर डिरेक्टिभ्स भन्छ यसलाई है। अनि त्यसपछि डिफाइन पाई गर्दाखेरि हामीले यसरी डिफाइन पाई गऱ्यौँ होइन, तर तिमीले यो नगरेर हामीले इन्ट मेन बनायो है, इन्ट मेन बनायो, इन्ट मेन बनाएपछि यहाँ प्रोग्राम यहाँ हुन्छ। यहाँ चाहिँ तिमीले पाई भनेर चाहिँ ल यो त फ्लोट हो नि त, फ्लोट होइन, फ्लोट पाई भनेर डबल पाई, पाई त एकदम लामो हो होइन, डबलले पनि धान्दैन, फ्लोट डबल पाई भनेर चाहिँ 3.14 मात्र गऱ्यो भने पनि एउटै काम गर्छ। 3.14 यो गरे पनि एउटै काम गर्छ, यो गरे पनि एउटै काम गर्छ। मेन डिफ्रेन्स के हो भन्दाखेरि
त्यहाँ हेडर फाइल इन्क्लुड नगरेर त्यसमा त्यो डिक्लेयर गर्दाखेरि गर्दा नै हुन्छ।
कस्तो कस्तो हेडर फाइल त इन्क्लुड गर्नै पर्छ, तिमीले हेडर फाइल छुट्टै कुरा, यो डिफाइन पाई चाहिँ नगरेर, यो डिफाइन पाई चाहिँ नगरेर यहाँ चाहिँ डिफाइन नगरेर यहाँ गर्दा चाहिँ हुन्छ, यहाँ गर्दा हुन्छ। तर यसको डिफ्रेन्स बुझ है, यसको डिफ्रेन्स के हो भन्दाखेरि डिफाइन पाई गर्दाखेरि तिम्रो चाहिँ त्यो कम्पाइल हुनुभन्दा पहिला नै, अब मैले यहाँ एरिया ए बराबर यहाँ पाई पाई अनि इन्टु are into are गर्छौँ होइन, यो गर्दाखेरि तिम्रो कम्पाइल हुनुभन्दा पहिला नै पाईको भ्यालु सब्सटिट्युट भइसकेको हुन्छ। त्यो कसले गर्छ? प्री प्रोसेसरले गर्छ। प्री प्रोसेसरले कसरी काम गर्छ भन्दाखेरि प्री प्रोसेसर डिरेक्टिभ्सले जस्तो इन्स्ट्रक्सन दिएको छ त्यस्तो काम गर्छ। प्री प्रोसेसर डिरेक्टिभ्स कस्तो हो भनेर बुझ्ने भन्दाखेरि प्री प्रोसेसर डिरेक्टिभ्स यो ह्याजबाट बिगिन हुन्छ है। Most of the preprocessor directives hash जसबाट बिगिन छ त्यसले चाहिँ कसरी इन्स्ट्रक्ट गरेको छ त, डिफाइन पाई बराबर 3.14 भनेको छ भने पाई भनेको 3.14 हो है भनेर चाहिँ यसले पहिले प्री प्रोसेसरलाई भनिदिइसकेको हुन्छ। प्री प्रोसेसरले त्यो पाई भएको ठाउँमा सबै ठाउँमा 3.14 युज गरिदिन्छ। तर यो गरेनौ भने आउटपुट त एउटै आउँछ। पाई फ्लोट बराबर त्यो गर्छौ तिमीले, पाई Are square गर्छौ होइन, pi into r into r गर्छौ। अनि लास्टमा तिम्रो यो कम्पाइल, तिम्रो कम्पाइल नभएसम्म यो पाइको भ्यालु यहाँ आएर बस्दै बस्दैन क्या। कम्पाइल गरेपछि अनि यो पाइको भ्यालु 3.14 आउँछ, अनि आरको भ्यालु 5 आउँछ होइन, इन्टु आरको भ्यालु 5 आउँछ, यसरी हुन्छ। तर तिमीलाई सानो प्रोग्राममा केही फरक पर्दैन, सानो प्रोग्राममा एकैछिनमा फास्ट इन्टर हान्न साथ प्याट्टै एन्सर आउँछ है। तर ठुलो प्रोग्राम छ नि, जुन ठुलो प्रोग्रामहरूमा चाहिँ अनि कम्पाइलेसन टाइम बढ्छ क्या, जस्तै तिमीहरूको लोडिङ भइरहन्छ नि, कति एपहरू नखुल्ने होइन, अलि रेस्पोन्ड नगर्ने, अनि खतरा चाहिँ तिमीहरूको हार्डवेयर रिक्वायरमेन्टहरू चाहिने होइन, अनि जिपियुहरू चाहिने, त्यस्तो कुराहरूमा चाहिँ यो तिमीले ह्यास डिफाइन गर्यो भने चाहिँ अनि त्यो चाहिँ पहिले नै भइसकेको हुन्छ, कम्पाइलरलाई दुःख हुँदैन भन्ने कुरा हो है। यो कुराहरू पछि पनि आउँछ होइन। तिमीहरूले अहिले एकैचोटिमा मैले अहिले नै तिमीहरूलाई यस्तो यो इन्क्लुड फाइलहरूमा होइन, प्रिप्रोसेसरमा मास्टर बनाउन सक्दिनँ, किनभने म पनि अहिले पनि मास्टर छैन, मलाई थाहा छ कसरी काम गर्छ, तर पनि सबै कुराहरू मलाई थाहा छैन क्या। प्रोग्रामिङ म अझै पनि पढ्दैछु, तिमीहरू पनि पढ्दैछौ होइन, म अरू अरू प्रोग्रामिङ पढ्दैछु, एडभान्स लेभलमा जाँदैछु, तिमीहरू बेसिक पढ्दैछौ। जब पढ्दै जान्छौँ पढ्दै जान्छौँ पढ्दै पढ्दै गएपछि अनि त्यसपछि हामीलाई यसको डेप्थको बारेमा थाहा हुन्छ, तर पनि अझ पनि सबै कुराहरू थाहा हुँदैन। सबै कुराहरू थाहा हुनको लागि त अब कम्पाइलरले बनाउने जस्तो चाहिँ नलेज हुनुपर्छ क्या है त। तिमीहरूले यति बुझ, ह्याज डिफाइन गरेर यसरी पनि डिफाइन गर्न सक्छौ र यसरी पनि डिफाइन गर्न सक्छौ। मैले यो एकछिन बन्द गरेँ, यहाँ मेसेज आएको गरेँ, यो चाहिँ सकाइहालौँ है त। आज चाहिँ हाम्रो 8:35सम्म क्लास थियो, 8:30सम्म थियो, अब अलि एकछिन अलिकति रहेछ होइन, डकुमेन्टेसन र हाम्रो डिबगिङ एन्ड टेस्टिङ सकाइहालौँ है। अनि त्यसपछि ल यो सबै कुराहरू भयो है। अब यो इरेज गर्न गाह्रो हुन्छ, अब मैले इरेज गरिनँ, बुझ्छौ नि, बुझ्छौ? यतिकै तिमीहरूले टेक्स्ट
बुझिन्छ दाइ।
हजुर ल ठिक छ है, मैले भेटिनँ
बुझिन्छ, बुझिन्छ।
बुझिन्छ।
किनभने हाम्रो टाइम सकिसकेको भएर एक्स्ट्रा टाइम चाहन्छु होइन, अलिकति है, अलिकति एक्स्ट्रा टाइम चाहिँ, किनकि यो सकाइदिइहालौँ होइन। अनि भोलिबाट चाहिँ हामी मेन सी प्रोग्रामिङ के हो त, सी प्रोग्रामिङको बेसिक स्ट्रक्चर के हो, यो कुराहरू तिमीहरूले स्ट्रक्चर अहिले बुझिसक्यो, यी सबै कुराहरू भनिसकेँ होइन। त्यही पनि कसरी प्रोग्राम गरिन्छ भन्ने कुरा चाहिँ भोलि भन्छौँ होइन। भोलि एकदम भोलिको कोर्स, भोलिको क्लास चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ होइन, हुनसक्छ होइन, हुन्छ नै, किनकि त्यो बुझेन भने तिमीहरूले सी बुझ्दैनौ होइन। ल पहिला यो सकाइहालौँ।
है यहाँनिर जतिवटा ग्रुपको स्टुडेन्टहरू छन्, जुनियरहरू सिनियरहरू जो जो छन्, सबैले सिआर को को हुनुहुन्छ, सिआरले आफ्नो ग्रुप च्याट छ होला सबै ग्रुपको, सिआर को को हुनुहुन्छ यसरी ह्यान्ड रेज गरिदिनु न है एकचोटि।
हो होइन, अहिले चाहिँ नगरौँ, अहिले चाहिँ किनकि टाइम छैन होइन। तिमीहरूले चाहिँ आफ्नो कन्सेप्ट पनि गर्न सक्छौ प्रोग्राममा।
होइन अहिले एकचोटि ह्यान्ड रेज एउटा कुरा एउटा छ, एकचोटि ह्यान्ड रेज गरिदिउँ न है।
ल अहिले चाहिँ अतुल छ,
जतिजना हुनुहुन्छ ठ्याक्क ह्यान्ड रेज गरिदिएपछि अरू केही नै गर्नु परेन है।
ठिक छ। मैले चाहिँ कन्टिन्यू नै के छ त, ह्यान्ड थाहा छ,
दाइ क्लास रेकर्ड भएको छ कि छैन?
सिआरहरूलाई लगभग इन्फर्म नै भइसकेको छ, यो लिङ्कहरू पनि सिआरले नै फरवर्ड गरेको होला होइन। अब सिआर थाहा छ को को हो भन्ने कुरा, अब ह्यान्ड रेज गरे नि भयो नगरे नि भयो, त्यो कुराहरू पछि गरौँ ल, पहिला यो सकौँ है त। पहिला डिबगिङ। ल अब हामी कहाँ छौँ, हामीले कतिवटा धेरै प्रोसेसहरू गरेर प्रब्लम एनालाइसिस गऱ्यौँ, अल्गोरिदम गऱ्यौँ, फ्लोचार्ट बनायौँ होइन, कोडिङ गऱ्यौँ, कोडिङलाई कम्पाइल पनि गऱ्यौँ। हामीले यति स्टेपहरू गरिसकेपछि कम्पाइल गऱ्यौँ, कम्पाइल गरेर हाम्रो आउटपुट आयो भने त ठिक छ, हामी डिबगिङ टेस्टिङ गर्ने, टेस्टिङ त गर्नुपर्छ है, किनकि कम्पाइल गरेर इरर आएन भने पनि कम्पाइल गर्दा इरर आएन है, किनकि हाम्रो फेसबुक एप त थाहा छ सबैलाई, फेसबुक पनि कम्पाइल गऱ्यो, तिनीहरूले रन गर्यो, इरर आएको छैन, सबैको फेसबुक चलिरहेको छ नि, तर पनि कतिले बग भेटाइरहेको छ, बाउन्टी पाइरहेको छ नि, अहिले पनि पाइरहेको छ, बग भेटाइरहेको छ, बाउन्टी पाइरहेको छ। त्यो भनेको कस्तो हो भन्दाखेरि तिमीहरूको प्रोग्राम रन हुँदा हुँदै पनि त्यसमा बग हुनसक्छ है, त्यसमा चाहिँ वार्निङ्स आउँछ नि, वार्निङहरू आउन सक्छ। ठुलो प्रोग्राममा धेरै वार्निङ आउँछ, सानो प्रोग्राममा वार्निङ आउँदैन। तिमीहरूको प्रोग्राम रन हुँदा हुँदै पनि तिमीहरूको बग हुनसक्छ। त्यो बग चाहिँ कसले भेटाउँछ भन्दाखेरि टेस्टरले भेटाउँछ। उनीहरूले टेस्टिङ गरेको गरे हुन्छ, टेस्टिङको लागि डिफ्रेन्ट एप्सहरू हुन्छ होइन, त्यो चाहिँ तिमीहरू खोज्नु के के एप हुन्छ, एउटा ब्रुप सुट भन्ने चाहिँ थाहा छ मलाई, अरू थाहा छैन। टेस्टिङ गर्छ टेस्टरले, टेस्टिङ गर्छ, टेस्टरको कामै टेस्टिङ गरिरहने हो, त्यसबाट बग भेटाउने हो र जति सक्दो त्यसलाई चाहिँ एकदम राम्रो बनाउने हो, फ्लुएन्टली चल्ने बनाउने हो र इफेक्टिभ एप बनाउने हो। युजरलाई एकदम भरपुर मनोरञ्जन मिलोस्, मजाले कुनै पनि अब्सट्याकल्स बिना एप चलोस् भन्ने कुराहरू चाहिँ टेस्टरले गर्छ। टेस्टरले टेस्टिङ गरेर बग भेटाएपछि डिबगिङले त्यसलाई डिबग गर्छ। त्यो प्रोग्राम मेनिपुलेसन गरेर हुन्छ कि प्रोग्राम हल्का मोडिफाई गरेर हुन्छ कि त्यसले के गर्छ, डिबगिङ गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि हाम्रो डिबगर भन्ने हुन्छ, त्यसले गर्छ। अब हाम्रो प्रोग्राम कम्पाइल गरेपछि इरर आयो भने त हामीले सुरुमै डिबग गर्ने परिहाल्यो है। पहिला इरर आयो भने त पहिल्यै डिबग गर्नु परिहाल्यो। इरर आएन भने हामी के गर्छौँ, टेस्टिङ गर्छौँ। टेस्टिङ भनेको कस्तो हो त भन्दाखेरि टेस्टिङ भनेको यही अहिले मैले भने नि बग बाउन्टी सम्झे हुन्छ। टेस्टिङ भन्ने साथ बग बाउन्टी सम्झे हुन्छ है तिमीले। टेस्टिङ भन्न साथ फाइन्डिङ the bug हो, finding the bugs or error एउटै कुरा है, बग भन्नु र इरर भन्नु एउटै कुरा हो। हामी चाहिँ टेक्निकल कुरामा बग भन्छौँ होइन। अनि फाइन्डिङ the टेस्ट इरर्स अर बग्स भनेको नै हाम्रो के हो, टेस्टिङ हो। त्यो चाहिँ अब अटोमेटिक गर्न पनि सकिन्छ, म्यानुअली टेस्टिङ गर्न पनि सकिन्छ, कतिले त हेरेर पनि पत्ता लगाइदिन्छ, कतिले अलिकति एक्सपेरिमेन्ट गरेर पनि पत्ता लगाउँछ होइन। त्यो कुराहरू टेस्टिङको छुट्टै छुट्टै प्रोसेस छ, आफ्नो तरिकामा टेस्टिङ गर्छ। टेस्टिङ गरेर हाम्रो बग्सहरू भेटियो भने चाहिँ हामीले के गर्छ, डिबगरले के गर्छ, डिबगिङ गर्छ। डिबगिङ भनेको के हो भन्दाखेरि त्यही ऐन भेटेको बग्सलाई फिक्स गर्ने हो, ऐनको भेटेको इररलाई सल्भ गर्ने हो, त्यसलाई नै के भन्छ, डिबगिङ भन्छ। तिमीहरूलाई खासै लेख्न गाह्रो हुँदैन होला यो कुराहरू होइन, किनकि टेस्टिङ भनेर टेस्ट गर्ने हो, डिबगिङ भनेर डिबग गर्ने हो, डिबग भनेको फिक्स गर्ने हो। यो कुराहरू लेख्न सजिलो हुन्छ, तिमीहरूले बुझ्न पनि बुझिहाल्यो होला होइन। अनि यस्तो टेस्टिङ एन्ड डिबगिङहरूमा चाहिँ अब यो सिन्ट्याक्स इररहरू होइन मैले भने हो कि तिमीहरूलाई भने मैले यो सिन्ट्याक्स इरर कस्तो हुन्छ होइन, यसमा सिन्ट्याक्सको कुरा आउँछ, ग्रामरको कुरा आउँछ होइन, सेमिकोलन यताउताको कुरा आउँछ, सिमेन्टिक इरर कस्तो हुन्छ भन्ने लजिकको कुरा आउँछ होइन, तिमीहरूको लजिक मिलेछ कि छैन, त्यो कुराहरू चाहिँ अब कसले गर्छ, डिबगिङले चाहिँ यो पार्टमा आइसकेपछि होइन, यो पार्टमा आइसकेपछि यसरी डिबग गर्छ र प्रोग्रामलाई अझ पनि तिमीहरूको प्रोग्राम रन भइ नै रहेको छ, त्यही पनि डिबगिङ भइ नै रहेको हुन्छ, टेस्टिङ भइ नै रहेको हुन्छ। तिमीहरूले फेसबुक टिम्स चलाइ नै रहेको छ, टिम्समा अहिले भिडियो कल भइ नै रहेको छ, प्रेजेन्टिङ भइ नै रहेको छ, तर यसमा पनि धेरै टेस्टिङहरू भइ नै रहेको छ, धेरै डिबगिङहरू पनि भइ नै रहेको छ। त्यो ब्याकग्राउन्डमा उता अर्गनाइजेसनले म्यानेज गरि नै रहेको छ है। यो कुरा बुझ, प्रोग्रामिङमा कम्पाइल गर्न साथ तिमीहरूको इरर सकियो भन्ने कुरा चाहिँ होइन। त्यसपछि आउँछ अब सबै कुरा भयो, प्रोग्राम पनि चल्यो, मार्केटमा बेच्यो, मालामाल भयो, पैसा कमाइयो होइन, अनि त्यति नै भएर त छोड्न मिलेन होइन। प्रोग्राम गरियो, प्रोग्राम गरेपछि आउटपुट पनि आयो, अनि आउटपुट आएपछि हामीले के गर्नुपर्छ, डकुमेन्टेसन लेख्नुपर्छ। हरेक कुराको डकुमेन्टेसन लेखिन्छ नि, हो किन? हरेक प्रोजेक्ट गऱ्यो तिमीहरूले, जेसुकै प्रोजेक्ट बनाऊ डकुमेन्टेसन लेख्छौ, जे गर जे काम गर तिमीहरूले डकुमेन्टेसन लेख्छौ है। डकुमेन्टेसन सबैभन्दा इम्पोर्टेन्ट पार्ट नै हो, गर्नै पर्छ। डकुमेन्टेसन गर्दा राम्रो है, सानो सानो प्रोग्राममा त तिमीहरूले गर्दैनौ, ठुल्ठुलो प्रोग्रामको लागि हो यो। डकुमेन्टेसन गर्नुपर्छ। अनि डकुमेन्टेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यही सिस्टमेटिक राइटिङ नै त हो, डकुमेन्टेसन भनेको राइटिङ नै हो। कस्तो प्रब्लमहरू आयो होइन, त्यो प्रब्लममा हामीले कस्तो डिबगिङ टेस्टिङ गऱ्यौँ, अनि त्यसपछि त्यसले कस्तो इन्फर्मेसन दियो र लास्टमा हाम्रो चाहिँ कस्तो फिडब्याकहरू आयोदेखि लिएर अनि कस्तो त्यसले आउटपुट दियो, त्यो कुराहरूसम्म हामीले के गर्छौँ, डकुमेन्टेसनमा इन्क्लुड गरेर लेख्छौँ। अनि डकुमेन्टेसन दुई टाइपको हुन्छ। हामी प्रोग्रामिङ पढ्दै गर्दाखेरि हामी प्रोग्रामर भइसक्यौँ, सरी यो के आयो, हामी प्रोग्रामिङ गर्दै गर्दाखेरि हामी प्रोग्रामर भइसक्यौँ है, हामी प्रोग्रामर भइसक्यौँ। प्रोग्रामर भइसकेपछि प्रोग्रामरको छुट्टै डकुमेन्टेसन हुन्छ, प्रोग्रामरको छुट्टै डकुमेन्टेसन हुन्छ। अनि जुन प्रोग्रामर छैन, जुन चाहिँ बिजनेस अब उता बिजनेसतिर लाग्नेहरू, इकोनोमिक्स पढ्नेहरूले त एप त युज गर्छन्, ब्याङ्कमा एप बिना त काम नै छैन। एउटा चाहिँ सबैभन्दा मोस्ट एक्सपेन्सिभ एप भनेको ब्याङ्कको एप भन्छ होइन। अलि त्यो चाहिँ कस्तो भन्दाखेरि एप्लिकेसन एप क्या, अहिले यो स्पेसिफिक एप भन्दा पनि तिमीले बनाएको सानोतिनो एपहरू हुन्छ नि, त्यसमा चाहिँ सबैभन्दा एक्सपेन्सिभ एप चाहिँ हाम्रो ब्याङ्कको एपहरू हुन्छ होइन। ब्याङ्कको एप बनायो, अब उनीहरूलाई ब्याङ्करहरूले एप त त्यो ब्याङ्करहरूले होइन त्यो एप कसरी काम गर्छ त्यो बुझ्नको लागि तिनीहरूलाई म्यानुअल दिनुपर्छ नि। तिमीहरूले नि मोबाइल किन्यौ होला होइन, क्यासियो क्यालकुलेटर किन्यो होला कतिले होइन, क्यासियो क्यालकुलेटरमा तिमीहरूलाई एक पाना एक बन्डलको पेपर आउँछ नि, त्यो भनेको युजर म्यानुअल हो है। त्यो युजर म्यानुअल हो, खासै तिमीहरूले पढ्दैनौ, तर कहाँ युजै गर्न नआउनेहरूले चाहिँ त्यो पढ्छन् है। युज गर्न नआउनेहरूले पढेर कसरी काम गर्दो रहेछ त भनेर बुझ्छ। त्यो भनेको दुई टाइपको डकुमेन्टेसन भयो, एउटा प्रोग्रामरको डकुमेन्टेसन, एउटा युजरको डकुमेन्टेसन। प्रोग्रामरको डकुमेन्टेसन अलिकति टेक्निकल हुन्छ, किनकि प्रोग्रामिङ यसै टेक्निकल कुरा हो। कस्तो हुन्छ भन्दाखेरि प्रोग्रामरको डकुमेन्टेसन तिमीले प्रोग्राम बनायौ, अलिक फास्ट भनिरहेको छु मैले है, किनभने टाइम छैन, 8 हाम्रो 9 बज्नै आँटिसक्यो लगभग होइन, सकाइहाल्नु पर्ने छ। अनि प्रोग्रामरको डकुमेन्टेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले प्रोग्राम बनायो, प्रोग्राममा अल्गोरिदम कस्तो युज गर्यौ, तिमीहरूले लजिक कस्तो युज गर्यौ, तिमीहरूले चाहिँ अरू के के मेथडहरू युज गर्यौ, त्यो कुराहरू सबै इन्क्लुड गरेर एउटा प्रोग्रामरको डकुमेन्टेसन बनाएको हुन्छ तिमीले है। एउटा के भयो प्रोग्रामर्स डकुमेन्टेसन, त्यो भयो। अब युजर म्यानुअल भनेको प्रोग्रामरको कुरा केही पनि हुँदैन त्यसमा, इनपुट के दिनुपर्छ हामीले र आउटपुट के आउँछ, इनपुट कस्तो दियो भने कस्तो आउँछ, कस्तो कुरामा इररहरू आउँछ, कस्तो कुराहरू दिन हुँदैन भन्ने कुरा चाहिँ हाम्रो के हुन्छ युजर म्यानुअलमा इन्क्लुड गरेको हुन्छ। र त्यो यति नै हो। अब हाम्रो चाहिँ प्रोग्राम डकुमेन्टेसन एन्ड प्रोग्राम डकुमेन्टेसनमा यति नै छ। अब हाम्रो यो सबै स्टेप सकियो होला होइन। हामीले तिमीहरूलाई आउने एउटा क्वेसन हो यो, जस्ट है एउटा क्वेसन हो। त यो एउटा क्वेसनमा दुईवटा क्वेसन लुकेको छ होइन। तिमीहरूको प्रब्लम सल्भिङ युजिङ कम्प्युटर भनेर सोध्ने क्वेसन हो, त्यसमा अल्गोरिदमको कुरा आयो, फ्लोचार्टको कुरा आयो, र बाँकी हाम्रो मेन कुरा भनेको प्रोग्रामिङ बुझ्यो तिमीहरूले है। प्रोग्रामिङ हेडर फाइलको कुराहरूदेखि लिएर त्यसमा लिङ्किङदेखि लिएर डट ओबिजे फाइल कस्तो हो, डट इएक्सी फाइल कस्तो हो होइन, तिमीहरूले त्यो कुराहरू बुझ्यो होला। अनि त्यसपछि लास्टमा आएर कम्पाइल गर्ने, एक्जिक्युसन गर्ने होइन, अनि त्यसपछि डिबगिङ गर्नेदेखि लिएर लास्टमा डकुमेन्टेसनसम्म कुराहरू लेख्यौ। यति लेखेपछि तिमीहरूको 8 मार्क्स पक्का होइन, पास हुनेहरूलाई 8 मार्क्स एकदम मजाले आयो, सजिलो कुरा छ लाग्छ मलाई। तिमीहरूले अब घोक्न पनि पर्दैन होला, मजाले मैले बुझाएको छु जस्तो लाग्छ होइन। तर आजको मेन मैले पढाउँछु भन्ने कुराहरू चाहिँ त्यो थिएन, इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ थियो आज मैले पढाउँछु भन्ने कुराहरू चाहिँ होइन, यो कुराहरू थियो। त ठिकै छ, राम्रै कुरा पढाए जस्तो लाग्छ, राम्रै भयो जस्तो लाग्छ होइन, किनकि फर्स्ट इयर मात्र नभएर हाम्रो अरू पनि छन् नि त, सबैजनालाई चाहिँ राम्रैसँग कभर भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। कस्तो भयो फिडब्याक दिनु होला। भोलिको क्लास पनि यही टाइममा नै कन्टिन्यू हुन्छ, लिङ्क चाहिँ अर्को लिङ्क आउँछ होइन, सिआर माध्यमबाट तिमीहरूले लिङ्क पाउँछौ। भोलिको क्लास 7 बजे भनेपछि 7:05तिर सुरु हुन्छ, 7 बजे जोइन गरिसक हो। त्यति नै हो है, मैले चाहिँ तिमी तिमी भनिरहेको छु, कोही दाइ दिदीहरू परे चाहिँ माफ पाऊँ होइन। ल यति नै हो आजको चाहिँ।
दाइ,
हजुर भन ल, कसैलाई केही भन्नु छ भने भनिहाल है त।
यो फाइलहरू प्रोभाइड गरिदिनुहुन्छ हामीलाई?
ए हुन्छ हुन्छ, ल यो फाइल घाँटी दुख्यो यार मेरो त धेरै बोलेर कि।
यो फाइलहरू प्रोभाइड
अब फाइलहरू तिमीलाई प्रोभाइड गरिदिन्छौ, अनि मैले चाहिँ तिमीलाई एउटा राम्रो साइटहरू पनि भनिदिन्छु, लिङ्कहरू पनि दिन्छु होइन। त्यसमा चाहिँ यो मैले आफैले बनाएको स्लाइड चाहिँ होइन है फेरि, किनकि स्लाइड इन्टरनेटमा कति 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 चाहिँ तिमीहरूले आफै पढ्न सक्दैनौ भनेर मैले जस्ट तिमीहरूलाई बुझाइदिएको हो होइन। स्लाइड मैले आफैले बनाएको चाहिँ होइन, एउटा त्यो क्लियर गर। अनि नेटमा यति स्लाइडहरू छ कि होइन, स्लाइडहरू भन्दा नेटमा तिमीहरूले चाहिने कुराहरू सबै छ, त्यो नेटको कुराहरू पनि प्रोभाइड गरिदिन्छु र यो स्लाइड पनि म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु है त। लास्टमा गरिदिन्छु, अहिले चाहिँ लास्टमा भन्दा पनि गरिदिन्छु म तिमीहरूको सिआरहरूलाई चाहिँ प्रोभाइड गरिदिन्छु। सिआरहरूले चाहिँ मलाई उता मेसेज गर है।
च्याप्टर सकिने बित्तिकै गरिदिन्छ।
त्यही ग्रुपमा हालिदिनु नि त, सबैले भेटि त हाल्छ।
हुन्छ हुन्छ, च्याप्टर यस्तो अब तिमीहरूको ग्रुप यस्तो यस्तो ग्रुप भनेर एउटा बरु फेसबुक ग्रुप नै खोलौँला होइन,
त्यो ग्रुप बनेको थियो।
होइन, उसमा राज भाइ,
यस्तो हाम्रो हजुर।
मेसेन्जरमा सबैलाई कनेक्ट गरेर ग्रुप छ एउटा।
यहाँ सुन न, सबैभन्दा राम्रो चाहिँ के हो भन्दाखेरि सिआरहरूले चाहिँ मलाई म्यासेज गरौँ होइन, सबैको सिआरलाई मैले चिनेको छैन, सबैले चिनौँ होइन।
तिमी।
अब फिजिकल क्लास भए भए त चिनिन्थ्यो होला सायद होइन, अब अनलाइन क्लासमा फर्स्ट इयरको को कस्ता छन् होइन, अब अलिअलि एक दुईजनाको अनुहार त मैले देखिरहेको छु, बाँकीको चाहिँ यहाँ चाहिँ अगाडिको नाम देखिरहेको छु मैले, बिरवाई होइन। ठिकै छ, अब तिमीहरूले मलाई म्यासेज गर्दा पनि हुन्छ। मैले यो चाहिँ यहीँ हाम्रो विक्रान्तले पठाएको छ बिसिटी ड्राइभ भनेर, त्यसमा पनि छ हेर है।
पठाएकोलाई बुकमार्क गरेर राख। त्यो बिसिटी वान, बिसिटीभित्र बिसिटी वानभित्र कम्प्युटरमा जाऊ, अनि यो राजले देखाएको सबै जुन पिडिएफहरू छ मैले त्यसैमा राखिदिएको छु है।
अनि हामीलाई चाहिँ यो म्यामले, तिमीहरूलाई रमा म्यामले कतिलाई पढाउँछ थाहा भएन मलाई होइन, रमा म्यामले मलाई फर्स्ट टर्ममा हामीलाई चाहिँ होइन पढाउनु हुन्थ्यो, उहाँले पठाउनु भएको स्लाइड हो। त्यसमा मैले एक्स्ट्रा कुराहरू चाहिँ आफ्नै कुराहरू भनेको छु, मेरो एक्स्ट्रा स्लाइडहरू पनि छ, तर मैले बनाएको स्लाइडहरू भन्दा म्यामको स्लाइड चाहिँ एकदम बेटर छ मलाई त्यस्तो लाग्छ है, किनकि एकदम चाहिने कुराहरू छ र इन्टरनेटको कन्टेन्टहरू पनि छ। मैले तिमीहरूलाई इन्टरनेटको एउटा लिङ्क पनि पठाइदिन्छु पछि है। र आजलाई चाहिँ यति गरौँ, कसैलाई केही भन्नु छ भने लास्ट केही सो
के होला है
हजुर। ल आज ए मेरो नाम राजकुमार ढकाल हो है त।
तपाईँको नाम?
अब मेरो नाम राजकुमार ढकाल हो, सेकेन्ड इयर कम्प्युटरको सेकेन्ड इयर सिआर हो है। केही बुझ्नु छ भने कम्प्युटरको कसैलाई सोद्धा पनि भयो। मेरो त्यहाँ टिम्समा तिमीहरूले भेटिने आज अहिले प्रेजेन्ट गरिरहेको छु, त्यहीँबाट
सजनले केही भन्नु थियो?
मैले अघि भर्खर सिआरलाई कसैलाई ह्यान्ड रेज गरेँ भने अब मबाट टेक्स्ट पाउने सिआरहरूले केही भन्न परेन। कोही सिआर हो तर मैले उसलाई टेस्ट गरेको छैन भने एकचोटि फेरि ह्यान्ड रेज गरिदिउँ न है।
ल है त। सजनलाई पनि त्यहाँ भनौँ, सजनले नोटहरू प्रोभाइड गरिदिन्छ। नोटहरू पाएनौ, लास्टसम्म पनि पाएनौ भने चाहिँ मलाई इन्फर्म गर है त। ल अहिले चाहिँ यति गरौँ, आजको मिटिङ यहीँ एन्ड गरौँ है त। ल अनि त्यसपछि ठिकै छ है।
धन्यवाद दाइ।
अनि फिडब्याकहरू दिनु कस्तो भयो क्लास होइन, किनकि अब तिमीहरूलाई त हाम्रो सरहरूले पढाइरहनु भएको छ होइन, लाग्छ सरहरूले भन्दा खतरा त मैले भन्न सक्दिनँ, म पनि विद्यार्थी नै हो, पढ्दै गरेको, त्यही पनि सेकेन्ड इयरमा होइन। तर तिमीहरूले सरहरूले एकदम हाई लेभलको कुराहरू दिँदाखेरि तिमीहरूले क्याच गर्न सक्दैनौ, मैले पनि सकेको थिइनँ। र सरहरूले भन्दा पनि हाम्रो चाहिँ दाजुभाइको चाहिँ यसो कम्युनिकेसन हुँदाखेरि चाहिँ खतरा हुन्छ जस्तो मलाई लाग्छ है, किनकि सर म्याडमहरूको छुट्टै इन्भाइरोमेन्ट हुन्छ, हाम्रो छुट्टै इन्भाइरोमेन्ट हुन्छ क्या। त्यही भएर चाहिँ यो क्लासमा तिमीहरूले बुझ्छौ जस्तो लाग्छ। र यो चाहिँ वर्कसप भनेको चाहिँ वर्कसप एक दिनको लागि मात्र होइन, दुई दिनको लागि मात्र होइन, यो चाहिँ हाम्रो कन्टिन्यू विकली चलि नै रहन्छ होइन। जबसम्म हामी लास्टसम्म हाम्रो फाइल्सहरू पढाउँछौँ त्यति बेलासम्म चलिरहन्छ। अब नबुझ्नेहरूले चाहिँ आउनु, अनि त्यसपछि यो च्याप्टर बेसी कुराहरू म पढ्दिनँ, पछिको कुराहरू पढ्छु भन्यो भने पनि ऊ पछि एरियाहरूमा होइन, अनि उमा आउँदा पनि मिल्छ, पोइन्टर्सहरूमा आउँदा पनि मिल्यो, फाइल ह्यान्डलिङ मात्र पढ्न आउँछु भने पनि पाइयो होइन, जे गर्न पनि पाइयो। अनि नबुझ्नेहरू चाहिँ आओ, कुरा सोधाओ होइन, मिलेर क्वेसनहरू सल्भ गरौँ, प्रब्लमहरू सल्भ गरौँ। सबै कुराहरू मैले सल्भ गर्न सक्छु भन्ने पनि छैन, सबै तिमीहरूले सल्भ गर्न सक्छौ पनि छैन, सरले पनि सबै गर्न सक्छ भन्ने पनि छैन। मिलेर गर्दै जाने हो, अगाडि बढ्ने हो। सकेसम्म इन्जिनियरिङमा सी प्रोग्रामिङ सबै पास हुनु पर्यो है त।
दाइ।
हजुर।
यो अलि स्पिड ज्यादा भयो कि हजुर बोल्दाखेरि?
अब भोलिबाट चाहिँ मैले स्पिड एकदम कन्ट्रोल गर्छु। आज के हो भन्दाखेरि आज थ्योरी पर्सन थियो नि त, थ्योरी पर्सन भएर थ्योरी ए फ्लोचार्ट अल्गोरिदम फ्लोचार्ट सबैले पढिरहेको कुराहरू भएर मैले सर भन्दै आज मेरो टार्गेट भनेको यो भन्दा पनि गेटिङ स्टार्टेड विथ सी नै थियो है। अझ पनि भन्दैछु म, मेन हाम्रो भनेको प्रोग्राम सिकाउने हो तिमीहरूलाई, न कि यो ए अल्गोरिदम फ्लोचार्टको थ्योरीहरू भन्ने भन्दा पनि प्रोग्राम सिकाउने प्लस एक्जाममा कसरी सल्भ गर्ने त्यो कुरा सिकाउने थियो। तैपनि मैले यो ब्याक एक्जामहरूलाईदेखि लिएर तिमीहरूलाई पनि बुझ्न सजिलो हुन्छ, एक्जाममा पनि पास गर्नुपर्छ है भनेर चाहिँ मैले थ्योरीहरू पनि आज भनिदिएँ। यो थ्योरी चाहिँ सर भन्दिएँ मैले, किनकि मैले अहिले भनेको कुराहरू यत्तिकै सुनेर तिमीहरू सिधै गएर एक्जाममा लेख्न सक्दैनौ, तिमीहरूले पढ्नै पर्छ। मैले त अनि तिमीहरूलाई पढ्दाखेरि याद आउँछ यो कुरा दाइले भनेको थियो भन्ने कुरा, त्यो सजिलो हुन्छ, तर सिधै गएर तिमीहरूले लेख्न सक्दैनौ क्या, पढ्नै पर्छ। त्यही भएर मैले हल्का फास्ट भनेको हो क्या आज चाहिँ है त। त्यही पनि अलि टाइममा नै सकिएन, त्यसको लागि चाहिँ सरी है।
जे होस् सरहरूभन्दा दाईहरूसँग अलिकति फ्रिक्वेन्सी म्याच भएको कारणले सबैलाई पक्कै पनि सजिलो होला जस्तो मलाई लागिरहेछ।
र हो ट्याक्क चाहिँ दाजुभाइ रेजोनेन्समा आएपछि एम्प्लिच्युड म्याक्सिमम् एम्प्लिच्युड दिएर म्याक्सिमम् गेन गर्छौ तिमीहरूले जस्तो लाग्छ मलाई चाहिँ होइन। ल आजलाई चाहिँ यति नै गरौँ है त, अब कुराहरू पछि गरौँ ल, किनकि मेरो पनि यसपछि क्लास छ नि त, अनि क्लास छ, अलिकति टाइम छैन होइन। त्यही भएर तिमीहरूसँग यसरी कम्युनिकेट गर्न त मजा लागिरहेछ होइन, मन पनि छ तिमीहरूसँग बोलिरहन होइन, तर पनि चाहिँ त्यो सक्दिनँ क्या म, त्यसको लागि चाहिँ सरी है। ल अहिले चाहिँ मिटिङ एन्ड गरौँ है त। ल सबैलाई अब भोलि
बाई बाई टाटा दाजु।
ल अहिलेलाई चाहिँ बाई बाई, स्टे सेफ, पढ्दै पनि गराऊ है त। रेकर्डिङ स्टप गरेँ मैले अहिले।